50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
फिल फ्री विथ राधिकाको आजको यो एपिसोडमा कुराकानी गर्नको लागि युवा अभियन्ता चिकित्सक निकोलश भुषालजी हुनुहुन्छ। First of all, welcome to my podcast.
एकदम धन्यवाद हजुरलाई राधिकाजी, thank you so much.
के छ हालखबर, कस्तो गइरहेछ लाइफ?
एकदम मनमा उमङ्ग, शरीरमा तरङ्ग, एकदम आनन्द छ जिन्दगी है। अनि एकदम खुसी छ, अनि एकदम high energy, high motivation, high dedication, high expectation छैन, एक्सपेक्टेसन जिरो।
फुल अनसाइन हो, high expectation पनि होला होइन? हो?
हामी निष्काम गरेर भाव बोक्ने मान्छेहरूले एक्सपेक्टेसन कहिले के राख्दैन क्या है।
ए ओके, त्यसो त्यो पनि हो।
आध्यात्मिक भइसकेपछि चाहिँ हाम्रो डेडिकेसन हुन्छ, हाम्रो मोटिभेसन हुन्छ, हाम्रो सबै कुरा हुन्छ, हाम्रो एक्सपेक्टेसन जिरो हुन्छ है। हामी जस्तो योगीहरूको चाहिँ भनौँ न।
मैले मेरो साइडबाट तपाईँलाई इन्ट्रोड्युस गराएँ होइन ओपनिङमा, जस्तो तपाईँ आफैले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो, आफैलाई इन्ट्रोड्युस गराउनु पऱ्यो भने चाहिँ खास निकोलश भुषाल चाहिँ के हो त?
अब खास म चाहिँ डाक्टर निकोलश भुषाल, म डक्टर हो है। मेन्टल हेल्थ साइकेट्री मेरो फिल्ड हो। अनि म एकदम खुसी छु यो कुरामा र यो देशमा मैले स्वस्थ बनाउन चाहन्छु। स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ, निःशुल्क हुनुपर्छ र गाउँ गाउँमा चाहिँ घर घरमा स्वास्थ्य सेवा पाउनुपर्छ। अनि नेपालीहरू भनेको चाहिँ तपोभूमि हो। संसारका मान्छेहरू चाहिँ स्पेसल्ली मेन्टल हेल्थको मान्छेहरू चाहिँ नेपाल भन्ने यस्तो देश छ, यहाँ आएर टेक्यो भने मात्र सबै रोग निको हुन्छ अरे। यहाँको मान्छेको कुरा सुन्यो भने शिवको जस्तै, महाकाली जस्तै, बुद्धको जस्तै कुरा हुन्छ अरे, सबै पीडाहरू सबै हराउँछ अरे, मन शान्त हुन्छ अरे, मन खुसी हुन्छ अरे भन्ने गराउनु मन छ होइन। अनि नेपालको हरेक गाउँ हरेक ठाउँमा जडीबुटी योग ध्यान साधनाहरू गरेर चाहिँ नेपालको त्यो खालको बनाउनु मन छ। अनि म अर्को भनेको चाहिँ म खासमा त म एउटा मानिस हो है, मनुष्य हो। अलिकति चेतना भावना र करुणाले गर्दा मान्छेको जीवनसम्म पाएको छु र धेरैजना मान्छे मानिसै हुन सकेनन् जस्तो लाग्छ कि मलाई चाहिँ। अझै म चाहिँ मान्छेलाई मान्छे बनाउन आएको, नेपाललाई नेपाल बनाउन आएको। अर्को भनेको चाहिँ मेरो अध्यात्ममा चाहिँ म नेपालनाथको उपाधि पाउनु चाहिँ मेरो लागि सबभन्दा ठुलो उपाधि हो जिन्दगीमा। अब म 31 वर्षको हुँदा नाथ हुन पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो।
Yeah.
Pashupatinath, Gorakhnath, Machhindranath, Narharinath, Shrishnath सँगसँगै नेपालनाथ भएर आएको छु। र यो देश र दुनियाँ चाहिँ एउटा स्वर्ग हो, हामीले चिन्न नसकेको। सबै मान्छे भगवान् हुन्, हामीले बुझ्न नसकेको। यति कुरा बुझाउन म नेपालनाथको तर्फबाट प्रयास रहनेछ। र अर्को कुरा भनेको म एउटा जिम्मेवार नेपाली नागरिक हुँ, एउटा जनता हुँ। र एउटा नागरिक भइसके पछाडि यो देशका लागि केही लिनु छैन देशबाट, तर केही चाहिँ यो देशलाई दिएर जानु छ। र गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबी देशमा मऱ्यो भने गल्ती हुन्छ जस्तो लाग्छ। र देश धनी बनाएर चाहिँ मर्नु मन छ। र संसारको सबभन्दा राम्रो खुसी आनन्द यहीँ छ क्या होइन। मैले खोज्दै गएँ खोज्दै गएँ, कहाँ रहेछ त खुसी भनेको यहीँ रहेछ, आफ्नै आमाको काखमा रहेछ, आफ्नै जन्मस्थानमा रहेछ, आफ्नै साथीभाइसँग रहेछ, आफ्नै माटोमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा सबै कुरा रहेछ। हामी चाहिँ खास कस्तुरी जस्तो भएको रहेछौँ कि आफ्नै बिडाको सुगन्ध नचिनेर अमेरिका धाइयो, अस्ट्रेलिया धाइयो, दुनियाँभरि धाइयो होइन। अन्तिममा खुसी कहाँ पाइयो त आफ्नै गाउँमा पाइयो, आफ्नै ठाउँमा पाइयो, सबै ठाउँमा पाइयो। अनि यसमा यो देश चाहिँ खत्रै बनाउन सक्छु र यो देश नमुना बनाएर चाहिँ मैले संसारमा एउटा सत्य र शान्ति कसरी फैलाउने त्यो गर्न सक्छु भन्ने नै लागेको छ।
भनेपछि यसपालि तपाईँ उठ्नु भएको छ नि त इलेक्सनमा पनि होइन, जेनजीका मागहरू पुरा गर्नुको लागि तपाईँको एउटा मेहनत यो हुन्छ नि खटाइ चाहिँ भइरहेछ होइन, जुत्ता चाहिँ तपाईँको चुनाव चिन्ह हो र तपाईँले जित्नुभयो र साँच्चीकै तपाईँ प्रधानमन्त्री नै हुनुभयो भने चाहिँ कसरी देश कति टाइममा चाहिँ तपाईँले चेन्ज गर्नुहुन्छ त?
हजुर, हो हो।
किनकि म त एकदम सर्ट टाइममै देश चेन्ज गरिदिन्छु भन्ने अभिव्यक्तिहरू पनि तपाईँको कति धेरै आइराखेका थिए नि त।
अनि अब म चाहिँ प्रिपेयर्ड छु क्या। जस्तो म हेल्थ मिनिस्टर भयो भने के गर्ने, प्राइम मिनिस्टर भयो भने के गर्ने, fully prepared, full plan, full document, full एकदम एभ्रिथिङ is ready छ क्या होइन।
भिजन र मिसन क्लियर छ।
अनि एकदमै क्लियर छ है त। अनि मेरो चाहिँ भिजन चाहिँ के भन्दाखेरि भिजन 2090 र भिजन 2100 छ क्या। भिजन 2090 भनेको चाहिँ 2090सम्ममा, खास मैले 2019मा चाहिँ 30को टार्गेट गरेर गरेको थिएँ, तर मलाई चाहिँ यो नेपालीमै गरौँ भनेर म भिजन 2090 भनेर 2080मा चाहिँ म 10 वर्षभित्र नेपाललाई संसारकै धनी, खुसी र स्वर्गको एउटा नमुना बनाउँछु भनेर मेरो लक्ष्य हो, उद्देश्य हो। र 2100मा मैले नेपाल नमुना बनाएर पृथ्वीभरि सत्य र शान्ति फैलाउँदै शिव पाराले बुद्ध पाराले चाहिँ हिँड्नु मन मलाई खास त्यो हो होइन। म 10 वर्ष देशको लागि, त्यसपछिको 10 वर्ष पृथ्वी स्वर्ग बनाउनलाई, त्यसपछि आनन्दले सगरमाथाको फेदमा बसेर चाहिँ चिसो ध्यान गर्ने बस्ने भन्ने मेरो योजना हो होइन, संसारभन्दा माथि बसेर होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अब त्यसका लागि चाहिँ के छ भन्दाखेरि सुरुमा केबाट सुरुवात गर्ने भन्ने कुरा हो होइन। अनि अब प्रधानमन्त्री हुने बित्तिकै म हुने बित्तिकै मैले चाहिँ 5-6 वटा कुराहरू नेपालमा वैधानिक गरिदिन्छु कि।
उहुँ,
जस्तो नेपालको पानी बेच्न पाइयो, अहिले रोकिरहेको कि खानीहरू, नेपालको खानीहरू म प्राइभेट सेक्टरलाई, सरकारी सेक्टरलाई, देशी विदेशी लगानी ल्याएर मैले यो 10 खरबको हाम्रो नवलपरासीको फलाम खानी, सुर्खेतभन्दा माथितिर दैलेखको जुन ग्यास खानी छ नि लगभग त्यो भनेको 50 खरबभन्दा धेरैको हो कि त्यो हामीले अहिले भर्खर निकाल्न सक्छौँ विथिन 3 महिनामा।
उम्, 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 उहुँ,
हामी आफ्नै कोही केही चाहिँदै चाहिँदैन कि, जो स्वीकृत मात्रै चाहिएको छ कि मलाई, म जाँदैछु त्यहाँ।
अँ, उहुँ,
खासमा अहिले दैलेखै हुन्थेँ, म कर्णालीमै हुन्थेँ अहिले। खास यो चुनाव फेरि अनेक अनेकले गर्दाखेरि चाहिँ म जानु पाएको छैन। खास मेरो सेड्युल चाहिँ उताकै थियो योपालि।
उम्, उहुँ,
म डोल्पामा चाहिँ त्यहाँबाट स्टडीको लागि जाँदै थिएँ, अनि मुगुमा त्यो त मेरो शिविरहरू, स्वास्थ्यहरू, अनेक अनेक कार्यक्रमहरू थियो। अनि अर्को भनेको चाहिँ यो नेपालको जङ्गल क्या, हरियो पनि नेपालको धन हो नि त।
उम्,
जङ्गलमा लास्ट धेरै कुराहरू छ क्या, एउटा साल छ, सालहरू
उहुँ। यो एकदम धेरै टपिक चर्चामा थियो होइन?
अनि मैले जस्ट ल्याउनु मन थियो कि सालको।
सालको रुख बेचेर धनी हुने भन्ने।
तपाईँले नेपालमा यसो हिँड्दाखेरि मोबाइल मात्रै हेर्नुहुन्छ कि वरिपरि नै हेर्नुहुन्छ भन्ने कुरा हो कि सबै नेपालीलाई होइन।
उम्, उम्, उम्।
तपाईँले यता दाहिने हेर्नु साल देख्नुहुन्छ, देब्रे हेर्नु साल देख्नुहुन्छ।
ओ my God! म त सालको घाँस हुन्छ नि पात काटेर टिपेरै हुर्केको मान्छे हो। I know very well सालको रुखको बारेमा।
अनि झापादेखि दार्चुला के अरे यो यतासम्म के यो के भन्छ महेन्द्रनगरसम्म दाहिने पनि साल, देब्रे पनि साल, सबै साल, जङ्गलभरि साल।
उम्, हो। उम्, उम्,
अनि यतापट्टिको बाटो छ नि यो कोरिडोरको बाटोहरू, यो बाटोभरि पनि साल क्या।
उम्, उम्।
अनि मैले चाहिँ कति रहेछन् भनेर हामीले हेऱ्यौँ भने मैले चाहिँ मिनिमम भने 36 करोड नै एकदम थोरै, 10% हो खास, 360 करोडभन्दा पनि धेरै खान् कि, त्यति धेरै खान् कि।
अँ,
मैले अर्घाखाँचीको मात्रै हामीले 100 मिटर जस्तोमा हेर्दाखेरि त्यो एरिया हेऱ्यो भने भइहाल्छ कि।
उहुँ।
अनि साल मात्र होइन कि, सालको तल एउटा थाकल भन्ने हुन्छ क्या।
Yes, I know.
अनि थाकल भनेको चाहिँ फेरि थाकलको कपडाहरू छ नि माथिको के हुन्छ, फाइबर, बेस्ट फाइबर हो कि।
अहँ।
अनि मलाई खुसी लागेको कुरा हाम्रो बुटोलमा पनि हामीले सुरु गरिसक्नु भएको रहेछ कि थाकलको चाहिँ फाइबर निकालेर ब्यागहरू कपडाहरू बनाउनु हुँदो रहेछ कि।
उहुँ,
अस्ति मैले भेटेँ अनि क्या खुसी लाग्यो। अनि थाकलको तलपट्टिको डल्ला नि त्यो चाहिँ highest source of protein powder हो कि।
उहुँ।
फेरि त्यो एकदम मिनरल, एकदम यति धेरै थाकल छ, यति धेरै थाकल छ, मैले त्यो हेर्दा हेर्दै म थाकिसकेको अब हुन्छ नि।
उम्, उम्। अँ,
अनि अब तपाईँकै माथि क्या हामी जाजरकोट गएको थियौँ होइन, भूकम्प आउँदाखेरि, अनि बझाङ पनि गएको थियौँ।
अहँ।
अनि हामी जाजरकोट जङ्गल हामी यसो अध्ययन गर्न गयौँ कि। अनि त्यहाँनिर चाहिँ रातो च्याउ, सेतो च्याउ, टाइगर्स टेल, लायन्स गेट, मिर्गी च्याउ, दुनियाँ गुच्ची च्याउ, के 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 हुँदो रहेछ क्या। अनि 1 किलो के तपाईँको 50-60 हजार, 1 लाख, 2 लाख, 5 लाख पर्ने च्याउ उहरू पनि छ क्या त्यहाँनिर च्याउहरू।
उम्, उम्।
अनि जडीबुटीहरू यति धेरै, हर्रो बर्रो, अम्ला, बनगिठा, बनतरुल, मनो। अनि मलाई यति ग्यारेन्टी दिन सक्छु कि मैले प्रत्येक गाउँमा चाहिँ 100 जना जस्तो युवालाई बिहान उठ, जङ्गल जा, खोज, टिपेर लिएर आइज, दिनको 3 देखि 5 हजार मिनिमम कमाउँछ कि उसले एभ्री डे के।
उहुँ, उहुँ, उहुँ,
हरेक गाउँमा 100 जना भनेको त हरेक लगभग प्रत्येक वडामै छ क्या त्यो। प्रत्येक वडामा 100 जना भनेको त कति धेरै रोजगार हो नि त खास त होइन र।
उहुँ, उहुँ,
7,000 इन्टु 100 गर्दाखेरि त 8 लाख रोजगार त त्यहीबाट मात्रै पनि दिन सकिँदो रहेछ कि मान्छेहरूलाई क्या।
उहुँ,
अनि त्यो कुराहरू चाहिँ किनिदिनु पऱ्यो भनेर त्यो खालको पनि मैले चाहिँ सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर मैले कम्पलसरी गराइदिन्छु कि प्रत्येक पालिकामा प्रत्येक वडामा चाहिँ एउटा सङ्कलन केन्द्र, किसानको उत्पादन सबै किन्ने।
उहुँ,
उत्पादन भनेको किसानको मात्र होइन कि, कसैले गुडिया बनायो, कसैले अगरबत्ती बनायो, कसैले गीत बनायो, कसैले भिडियो बनायो, कसैले जेसुकै प्रोडक्ट त हो नि, एभ्रिथिङ is a product के होइन।
उम्, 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 उम्,
त्यो प्रोडक्टहरूलाई सङ्कलन गर्ने, उनीहरूलाई चाहिने के बिउ बिरुवा मल तालिम जे जे चाहिन्छ दिने के।
उम्, उम्,
अनि कोल्ड स्टोर त चाहिहाल्यो होइन। अर्को भनेको चाहिँ हाम्रो नर्सरी।
उहुँ,
नर्सरीमा चाहिँ अब जस्तो हिमालमा छ नि, स्याउै स्याउको जङ्गल बनाइदिउँ न, बिग्रिन्छ र बिग्रिँदैन नि त होइन र।
उम्, उम्, उम्।
अनि त्यसरी अर्को भनेको हर्रो बर्रो अम्ला यिनीहरू भइहाल्यो। अनि यार्सा पनि तपाईँलाई थाहा छ, अहिलेभन्दा 10 गुणा बढी फडाउन मिल्छ कि।
Yes. उम्,
एउटा यार्सा लिने, कल्चर गर्ने, 10वटा बिउ बनाइदिने, छोडिदिने होइन।
उहुँ,
अहिले हाम्रोमा लगभग लगभग मैले ट्याक्कै एक्ज्याक्ट डाटाहरू बिर्सेँ, त्यो राम्रै जान्छ कि यार्सा होइन, बाहिरतिर एक्सपोर्ट हुन्छ कि।
उम्, उम्, उम्,
त्यसलाई हामीले अहिले लगभग 50 देखि 60 करोडको छ, त्यसलाई 10 गुणा 5 देखि 6 अरबको त यार्सा मात्रै भयो क्या। अब त्यो कुराहरू होइन, मिनिमम अहिले 2-4वटा जिल्लाको भनेको, अरू जिल्लाहरूको त मैले हिसाबै गर्नु पाएको छैन र डाटै छैन कतै कुराहरू कि होइन।
उम्, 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 उम्,
अनि त्यसरी शिलाजित त्यस्तै भयो होइन, अनि केसरहरू त्यत्तिकै नै भयो होइन।
उहुँ।
अनि पहाडभरि के अगरो, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, तपाईँको सुर्खेतभन्दा अगाडि कतै हो कि पुरानै सुर्खेत हो?
सुर्खेत नै हो म त जन्मेको।
सुर्खेत नै है होइन। अनि त्यसरी अब सुरिलो खेत भएर चाहिँ सुर्खेत भने कि त्यो पनि चाहिँ कणाको होइन, त्यो खेतहरू पहिला म्यासिभ थियो नि त, त्यो भएर होइन।
ए हो? I don't know.
वीरेन्द्रनगर पछि वीरेन्द्र गएपछि भयो त्यहाँनिर जेस डेन्जर छ त्यहाँको इतिहास पनि। कर्णाली किन भयो, कैलाश पर्वत, मानसरोवर छुट्टै।
उहुँ।
मलाई चाहिँ सबभन्दा खतरा लाग्ने नेपालमा कर्णाली हो कि है।
कर्णाली प्रदेश, ओके।
कर्णालीको इतिहास एकदमै खतरा हो क्या।
उहुँ,
तपाईँले मानव जातिको सुरुवातै कर्णालीबाट भएको हो, सभ्यताको सुरुवातै कर्णालीबाट भएको हो, सबै कुरा ज्ञान ध्यान सुरुवातै कर्णालीबाट भएको हो कि।
उम्, उम्, उहुँ,
यहाँ मात्र होइन, संसारभरि नै हो, म एकछिनमा भन्छु तपाईँलाई। अनि यो कुराहरू के छ भन्दाखेरि चाहिँ जो मलाई चाहिँ यो यताबाट गर्न सकिन्छ कि जो स्रोतहरू सदुपयोग गरेर नेपाल।
प्राकृतिक कुराहरूलाई नै।
मलाई चाहिँ एउटा कुरा भिजनमा के क्लियर छ भन्दाखेरि 3 महिनामा मैले चाहिँ यो नेपालको जेन्जीका मागहरू पुरा गर्न सक्छु, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी व्यवस्था अनि यो प्रदेश सभा राष्ट्रिय सभा खारेज, विदेशमा भएकालाई मताधिकार, गाह्रो ठुलो कुरै छैन कि।
उहुँ, उहुँ, उहुँ,
1 वर्षभित्र शिक्षा स्वास्थ्य फ्री, पानी बिजुली सबै फ्री होइन, शिक्षा स्वास्थ्य पानी बिजुली न्याय सुरक्षा यति फ्री होइन, म गर्न सक्छु 1 वर्षमा।
उहुँ।
3 वर्षमा चाहिँ मैले एक पालिका 300 रोजगार गरेर 1 वर्षभित्र, र त्यसैलाई प्रत्येक वडामा 300 रोजगार, अघि मैले भने नि त्यही मोडलमा कि सङ्कलन वितरण नर्सरी गरेर चाहिँ 21 लाखजनालाई 3 वर्षमा रोजगार दिन सक्छु र नेपालमा 11,40,000 मात्रै बेरोजगार छन् कि होइन। त्यही भएर अब विदेशकालाई बोलाऊँ कि होइन, युपी बिहारबाट लिएर आऊँ कि नि होइन, त्यो it's fact क्या, अब it's ट्रुथ।
अँ, अँ, अँ। उहुँ,
भन्नु खोजेको हामी 5 वर्षमा चाहिँ म हरेक नेपालीलाई करोडपति बनाइदिन सक्छु कि, किन भन्दा हरेक नेपालीलाई करोडपति बनाउनु 3000 खरब पैसा चाहिन्छ।
उहुँ।
अब 3600 खरबको त सालै छन् होइन। अब खानेहरू हेऱ्यो भने पनि लगभग लगभग 4338 खरब जतिको चाहिँ छन् कि खानेहरू नेपालमा मिनिमम पनि।
उम्, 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 उम्,
एउटै युरेनियम तपाईँले हेर्नु भने कालीकोटको युरेनियम खान्छ नि, अस्ति हामीले जाजरकोट पनि भेट्यौँ कि माथि कुसेको माथि भेट्यौँ हामीले होइन।
उम्।
अनि यतापट्टि यो के अरे दुनियाँ बिना चाँदै हो कि के चाँदै भन्ने छ नि, त्यहाँनिर पनि अलिकति हाम्रो शङ्का लागेको छ, खोज्दैछौँ त्यहाँनिर।
I उहुँ,
यता उता मकवानपुरको माथिपट्टि भइहाल्यो होइन, अनि मुस्ताङको उता भइहाल्यो होइन, अनि लोमान्थाङको यतापट्टिको डाँडोमा हाम्रो त्यहाँ लगभग लगभग 6000 टनभन्दा धेरै छ युरेनियम होइन।
उम्, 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 उहुँ,
अनि त्यो हेरिसके पछाडि त्यसैलाई गऱ्यो भने पनि हरेक नेपालीलाई पुग्छ कि, जो जिन्दगीभरलाई पुग्छ क्या होइन, केही दुःख गर्नुपर्ने होइन हामी खास होइन।
उम्।
अनि त्यही भएर चाहिँ म ढुक्क छु देश बनाउन सकिन्छ। र मलाई चाहिँ विश्व शान्ति सङ्गठन बनाउनु मन छ कि।
उहुँ,
मेरो जिन्दगीको मुख्य उद्देश्य चाहिँ ग्लोबल पिस युनियन नयाँ युएन बनाउने कि।
उम्,
युएनले केही युनाइट गरेको छैन नि त, त्यसका लागि मैले अस्ति इन्डिया पनि गएर मिलाएर आएँ अलिअलि।
उम्, उम्,
अब चाइना पनि हाम्रो टिम अहिले चाइनामा छ एउटा, म पनि जाँदैछु अब 1-2 हप्तामा।
उहुँ,
अहिले यो नभएको म जान्थेँ अस्ट्रेलिया र चाइनामा दुई ठाउँमा प्रोग्राम थियो, तर म अब यो चुनावले गर्दा अब आफ्नो मतदाता छोडेर उता हिँडेर भएन भनेर चाहिँ यहाँ बसिरहेको छु होइन।
उहुँ, उम्,
अनि त्यो भएर चाहिँ एउटा मिलाएर चाहिँ मलाई चाहिँ यो विश्व शान्तिका लागि काम गर्नु मन छ कि। मलाई विदेशमा जाँदाखेरि एकदम खत्रै हुन्छ कि होइन। मैले के भन्छु भन्दाखेरि we have already captured the water, we have captured the water, air होइन, we have captured the land, we have captured everything.
उहुँ,
The only fear right now is with human being, another human being. Why to be fearful when you are already human being?
yeah.
We are not being human brothers. We have humanity within ourselves, we have peace within ourselves.
उहुँ,
Borders are just a line drawn by pencil, होइन?
उहुँ,
And we can easily erase it. The world has become a small village. Why so much pain? Why so much negativity? Why so much frustration? And let's be hopeful, let's unite, let's grow, let's develop the peace, let's develop the unity, sustainability.
उहुँ,
The world doesn't belong to us. We are just a tourist over here for few years भनेर यो खालको कुराहरू भन्दाखेरि एकदम खतरा हुन्छ कि विदेशमा होइन।
yeah. नेपालमा पनि खत्रै हुन्छ है।
अनि नेपालमा बुझ्दै बुझ्दैनन् यो कुराहरू होइन।
इङ्ग्लिस भएर?
होइन, इङ्ग्लिस भएर होइन कि पृथ्वी स्वर्ग हो भनेर चाहिँ त्यो मान्छेलाई त्यो सोचमै आउँदैन कि मान्छे चाहिँ होइन।
I know. Just kidding.
मान्छेको चाहिँ यो सोच भनेको रहेन रहेछ कि। म खास विदेशमा भएका नेपालीले चाहिँ हाम्रो कुरा बरु धेरै बुझ्छन्।
Mm. Mhm.
मैले नेपालको गाउँ गाउँमा पनि के रहेछ भन्दाखेरि चाहिँ हामी राष्ट्रवादी छैनौँ, व्यक्तिवादी छौँ क्या। देश बन्नले सबैले कुरा एउटै त हो नि।
Mm, mm.
जोसुकै प्रधानमन्त्री जोसुकै मन्त्री भए पनि देश बन्ने केही आधारहरू हुन्छन् कि।
Mm.
कुनै पनि देश बन्ने एउटा सर्टेन वे हुन्छ, रोडम्याप हुन्छ कि कसरी बन्छ भन्दा कुनै पनि देश बन्दाखेरि चाहिँ पहिला सुरु त त्यहाँको प्रोडक्सन, अहिले हाम्रो इम्पोर्ट 14 खरबको, एक्सपोर्ट 1 खरबको, 13 खरब डिसब्यालेन्स।
Mhm. Mm.
यसरी त देश बन्दैन।
Mhm.
जोसुकै प्रधानमन्त्री होस्, जुन इम्पोर्ट भएको छ नि बाहिरबाट खानेकुरा 4-5 खरबको इम्पोर्ट छ, आफै बनाऊँ न, नफल्ने देश त होइन।
Mhm.
पैसा केमा खर्च हुन्छ? खानामा, लाउनमा, शिक्षा स्वास्थ्य। शिक्षा स्वास्थ्य त हामी के गरिहाल्छौँ पैसालाई होइन।
Yeah. अँ,
अनि अर्को भनेको खानेकुरा हाम्रोमा हुँदैन र तपाईँकै गाउँमा नि जति पनि भइहाल्छ, मेरो गाउँमा नि।
जति पनि उत्पादन हुन्छ गऱ्यो भने।
अनि मेरै घरमा अहिले हामीले सबै बेच्छौँ कि, तरकारी पनि बेच्छौँ, फलफुल पनि बेच्छौँ, चामल पनि हाम्रो एउटा थोक पनि किन्दैनौँ कि, के पनि किन्दैनौँ कि, अहिले पनि कि बुटोलमा पनि कि होइन।
उहुँ, उम्, उहुँ,
भनिसके पछाडि त प्रोडक्सन त छ, गर्न त्यति साह्रै दुःख मरिहत्ते गर्नुपर्ने पनि छैन।
या।
पहिला जस्तो ट्र्याक्टरले घुइँ जोतिहाल्छ, धान काट्ने मेसिन ट्याकट्याक भइहाल्यो अहिले होइन।
उम्, उम्, उम्,
त्यस्तो साह्रै साह्रै गाह्रो कुरा नि होइन नि त। जस्ट हामीले खानेकुरा आयात गर्नुपर्ने त होइन। तपाईँ र हामी जन्मिँदाखेरि चाहिँ यो देश आत्मनिर्भर थियो कि 2050 सालसम्म है, जब हामी जन्म्यौँ होइन।
उम्। अँ, अँ।
अनि त्यसपछि चाहिँ अहिले के यस्तो, अब तपाईँको हजुरबाहरूलाई कहिले विदेश जानु पऱ्यो
हाम्रो फ्यामिलीमा त कोही पनि गएको छैन।
होइन, तपाईँको बुवाहरूलाई पनि परेन नि त होइन।
उहुँ।
अनि हाम्रो जेनेरेसनमा आइसकेपछि के यस्तो आपत आइलाग्यो यहाँ खानै नपुग्ने बस्नै नपुग्ने यस्तो गरेर सबै विदेश जानुपर्ने त होइन नि त होइन।
हामी ओभर एम्बिसियस भयौँ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी भन्दा नि हाम्रो साइकोलोजीमा प्रहार गरियो कि खास हाम्रो शिक्षामा चारवटा कुरा गलत पढाइयो कि स्कुलमा।
उम्, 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 उहुँ,
हुन त सबै गलत, धेरै कुरा गलतै पढाइएको छ है।
उम्,
अनि मेरो कुराहरू त अझै सुन्यो भने औडै छ दुई चार एकछिनमा मैले भन्छु त्यो कुरा नि होइन।
ओके।
अनि हामीलाई के के कुरा गलत पढायो भन्दाखेरि एउटा त दुई ढुङ्गा बिचको तरुल होइन कि दुई ढुङ्गा बिचको हिरा हो कि हाम्रो देश होइन।
नाइस।
ढुङ्गाको बिचमा हिरा हुन्छ नि त, माटोको बिचमा तरुल हुन्छ होइन।
अहँ, अहँ।
अनि तपाईँले हिरा खाने म देखाउँछु हजुरलाई, त एक दिन लग्छु म हजुरलाई है।
ओके।
अनि 22वटा हिरा खान्छ कि नेपालमा, 47वटा सुन खानेहरू छ क्या।
उहुँ, उहुँ।
अनि त्यसपछि चाहिँ अब निलो हिरा, रातो हिरा, हिरा पनि धेरै हुँदो रहेछ कि फेरि खास होइन।
हो, त्यो चाहिँ हो है।
अनि होइन, अनि त्यसरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ के गलत पढाइयो भन्दाखेरि तपाईँलाई 6-7 क्लास पढेदेखि उनीहरूकै भाषामा उनीहरूको देश चाहिँ राम्रो रे, हाम्रो देश चाहिँ खतम भनेर पढाइयो कि।
उम्। उहुँ।
यो देशमा 5वटा कुरा छ बाहेक हामीले स्कुलमा कहिले लेख्दै लेखेनौँ कि। There is unemployment होइन, अनि चाहिँ there is poverty, pollution होइन, पोलिटिकल अनस्टेबिलिटी होइन, यो बाहेक माइग्रेसन, यो बाहेक केही पढाइएन क्या हामीलाई कि।
उम्, उम्। अँ, अँ। उम्।
हामीले 6 क्लासमा पनि त्यही लेख्यौँ, 7मा पनि सोसियलिस्ट जहिले त्यही लेख्यौँ कि।
त्यो एसएलसीसम्म।
यतिचोटि अनइम्प्लोइमेन्ट भनेर लेख्यौँ कि हामीले यो देश इम्प्लोइमेन्ट होला भनेर हाम्रो दिमागले कहिले सोचेन कि। खास हाम्रो साइकोलोजिकल स्टेजहरू हुन्छ कि डेभलपमेन्टको कि।
उम्। अहँ।
बच्चामा 2 वर्षसम्म ट्रस्ट डेभलप भएन भने बच्चालाई त्यसलाई लाइफ टाइम ट्रस्ट हुँदैन खास, उसलाई एकदम गाह्रो हुन्छ क्या।
उम्, उम्।
अनि त्यस इनिसिएटिभ लिने उसलाई बानी भएन, उसले इनिसिएटिभै लिन सक्दैन कि पछिको लागि।
उम्, उम्, उम्।
बच्चाको पिरियड लास्टै ठुलो इम्पोर्टेन्ट कुरा हो क्या।
उम्।
जुन हाम्रो इन्डस्ट्री भर्सेस इन्फेरियोरिटीको टाइममा हाम्रो जुन क्रिटिकल हाम्रो चाहिँ म चाहिँ दामी हो भन्ने बेलामा हाम्रोमा इन्फेरियोरिटी कम्प्लेक्स हालियो कि दिमागमा।
उहुँ।
नेपाल गरिब देश हो, हामी भनेको गरिबका बच्चा हौँ, हामी भनेको एकदम खत्तम हौँ भन्ने खालको चाहिँ गलत हो क्या, खास एकदमै गलत हो क्या।
उम्।
अर्को कुरा के गलत पढायो भन्दाखेरि चाहिँ हामीलाई यो 16 वर्ष नपुग्दै त यो पार्टी भन्नुपर्छ, त यो पार्टी, हामीलाई डिभिजन गराइयो कि जातका नाममा, पार्टीका नाममा, वर्गका नाममा, अनेक नाममा हामीलाई डिभिजन गराइयो।
उहुँ। उहुँ।
अनि त्यसपछि हाम्रो ब्रेन वास गरेर चाहिँ उनीहरूको दास बनाइयो क्या खास होइन। मेरै गाउँमा अहिले भर्खरै मेरो हजुर हजुरआमाले मात्र खेती गरेर महिनाको 1 लाखभन्दा धेरैको प्रोडक्सन हुन्छ कि, जस्ट हजुर हजुरआमाले मात्रै अहिले 82 वर्षकोले गर्दा नि भनेपछि होइन, भने गरिब थिएन क्या हाम्रो गाउँमा होइन।
उम्। उम्।
तपाईँ त मेरो त एकदमै गाउँ हो कि, मेरोमा बिजुली पानी के पनि थिएन कि, बाटो साटो के पनि थिएन म ठुलै हुँदासम्म होइन, 15।
उम्, उम्। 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 मैले पनि एक्सपिरियन्स गरेको छु यो कुरा।
अनि यस्तो रमाइलो थियो, यस्तो दामी थियो, यस्तो दामी कल्चर थियो, मैले फिल गर्छु कि त्यो कुराहरू के।
उम्, उम्, उम्।
अनि हाम्रोमा कुनै पनि काम हुन्थेन कि, नोकरी हुन्थेन, चाकरी हुन्थेन क्या, मेला हुन्थ्यो क्या।
उहुँ।
आज धान काट्ने मेला होइन, भोलि मकै काट्ने मेला होइन, गहुँ काट्ने मेला, कोदो रोप्ने मेला, एभ्री डे वाज फेस्टिभल क्या।
उम्। गहुँ काट्ने। अहँ।
अब इभन मकै छोडाउनु पर्ने हुन्छ नि त, अनि गाउँभरिको जम्मा भएर एउटा घरमा आएर गाउँ खाने कथा भन्दै हुन्थ्यो कि अब होइन, एकदमै रमाइलो हुन्थ्यो क्या।
हो, हो। नाइस। एकदम रमाइलो मोमेन्ट हो है यो त।
अनि हामी चाहिँ कहिले मेला होला जस्तो लाग्थ्यो क्या, अब कहिले धान काट्ने मेला होला र हामी चाहिँ खानेकुराहरू पकाउने काम हुन्थ्यो हामी बच्चा बच्चीको होइन।
अँ। अहँ।
अनि चाहिँ हामी चाहिँ त्योहरू गर्थ्यौँ कि भन्नाले अनि रोपाइँमा पनि मेला होइन, सबै मेला क्या थियो होइन।
रोपाइँमा पनि त्यस्तै। उहुँ।
Every day was a festival, 364 दिनमा 365 64 दिन फेस्टिभल के। अनि कोही गरिब धनी थिएन कि होइन, सबैका ढुङ्गाकै घर थिए होइन, सबैका गोठ थिए, सबैका बारी थिए, सबैका खेत थिए, जसलाई जति गर्नु मन लाग्थ्यो त्यति गरेको थिएँ, खाथे बसेर होइन।
उम्। उहुँ। अहँ।
अनि यस्तो राम्रो थियो कि कोही बिरामी पऱ्यो भने सबैले सहयोग गर्थ्यो कि।
हो।
मलाई खास यो पैसा भन्ने थाहै थिएन कि अब खास हाम्रोमा चाहिँ कुनै घरमा पानी खान पैसा लागेन, चिया खान कुनै घरमा पनि चिया नसोध्ने हुन्थेन, खाना नसोध्ने हुन्थेन, बास नसोध्ने हुन्थेन कि होइन।
उम्। उम्।
र म नदिने पनि हुन्थेन कि, अनि दिन्थेँ कि, खुसी हुन्थ्यो कि, अतिथि देवो भव भन्ने भाव थियो कि होइन।
नदिने पनि हुन्थेन फेरि। हो। उम्। एक्ज्याक्टली। यो चाहिँ एकदम ब्युटिफुल कल्चर हो है हाम्रो।
अनि एकदम लास्टै के, अनि ऐँचो पैँचो आज यताबाट दिने, भोलि यताबाट दिने, अर्म पर्म, आज यसको घरमा भोलि यसको घरमा, पर्सि यसको घरमा, कोही बिरामी पऱ्यो भने सबै गाउँले आउने, सहयोग गर्ने, कसैलाई खाना पुगेन भने जाने होइन।
उम्। अँ। अहँ। हो।
अब हाम्रो तपाईँलाई तिहारको एउटा सिम्पल भाइब भन्छु ल, तपाईँले टिका लगाइदिनुहुन्छ नि त है।
उहुँ।
अनि के भनेर लगाइदिनुहुन्छ भन्दाखेरि चाहिँ मेरो दिदी यमुना, तिम्रो दाइलाई यमराजलाई चाहिँ यो भनिदिनु कि है, मेरो भाइ छ एउटा गोरो गोरो छ, यसलाई चाहिँ मैले 3टा धर्का 9वटा थोप्ला होइन टिका लगाइदिन्छु, माला पनि लगाइदिन्छु, यसलाई चाहिँ केही कारणले गर्दा यमराज लिन आयो भने तिमीले चाहिँ उसलाई चाहिँ यमराजलाई के फोन गरेर केही गरेर यो चाहिँ मेरो भाइ हो, यसलाई चाहिँ नलान भनिदिनु है भनेर।
उहुँ। उम्।
कति ठुलो कुरा सोच्नु त, यसको मिनिङ डेन्जर होइन, यो कुराहरू खतरा कुरा होइन होइन होइन।
उम्, उम्, उम्।
We have the direct connection with Yamraj साहेबको होइन
Yeah. Yes.
होइन।
अँ।
सिम्पल छठ किन मनाउँछ भन्दाखेरि चाहिँ होइन तराईमा, अनि खास यो तारकासुर जुन शिवजीको छोरा गणेश र कार्तिक होइन, अनि कार्तिकको श्रीमतीको नाम चाहिँ छठी हो कि होइन, त्यसको 2-3वटा नामहरू छ, कामाख्या छठी 2-3वटा ऊ छ।
अँ। उहुँ। उम्। अहँ। अँ। उम्।
अनि जब युद्धमा गयो नि त, अनि छठी माताले तपस्या गर्नुभयो, साधना गर्नुभयो, 3 दिनसम्म नखाइकन व्रत बस्नुभयो होइन।
उहुँ। उहुँ।
व्रत बसिसकेपछि 3 दिनसम्म त्यसपछि गएर र अनि त्यहाँ युद्ध भयो, युद्ध भइसकेपछि त्यही तपस्याले गर्दा उसले जिते होइन, कार्तिकले जितिसके पछाडि त्यहाँ सेलिब्रेसन भयो, त्यसलाई चाहिँ हामीले छठ मनाउँछौँ कि बेलुका सूर्यलाई बिहानलाई धन्यवाद दिन्छौँ कि त्यहाँनिर जल चढाएर कि।
जल चढाउ।
कति खतरा कुरा हो नि त यो कुराहरू कि। अब यो भनौँ न, अब हाम्रो देश गरिब अरे कि होइन, जब कि सीताको बिहामा होइन, अनि सब सोच्नु न, हाम्रो राजा जनक, हाम्रो देशको राजा भनौँ न होइन, त्रेता युगमा होइन, अनि उनको छोरी बिहा गर्न संसारभरिका राजाहरू आउने हो त, हाम्रो देश गरिब भएको आउँथ्यो त होइन, अनि जोड्नै खोज्दैन थियो होला होइन र।
या। एक्ज्याक्टली, नेपालसँग नाता जोड्नै खोज्दैन थियो होला।
भनौँ न एउटा हुन्छ नि त, राम पनि आउनुपर्ने, रावण पनि आउनुपर्ने, दुनियाँभरि भनौँ सबै देशका राजाहरू आउनुपर्ने भनेपछि त हामी धनी थियौँ अब होइन।
त्यो पनि हो।
अर्को कुरा चाहिँ उनको छोरीको बिहामा प्रत्येकलाई दक्षिणा कति दिनुभएको अरे थाहा छ जनकले?
कति?
कति भन्दाखेरि एक एक बेलगाडा सुन चाँदी हिरा मोती कि एक एक बेलगाडा कि। अनि त्यो लगेर इन्डियामा राख्नु घर नअटेर एउटा पाहाडमा ल्याएर राख्यो, अहिले मडी पाहाड भन्ने भनेको छ कि त्यो जम्मा गरेर त्यहाँनिर अस्ति हामीले हेरेर आयौँ त्यहाँ गएर होइन। अनि ओके, अनि
रियली? ओके, ध्यान तपस्याको कुरा आउँदा त होइन, तपाईँ पनि त एकदमै तपस्या गरेको मान्छे होइन, गुफामै बसेर तपस्या गरेको अनुभव तपाईँले सेयर गरिसक्नु भएको छ। अब अघि तपाईँले भन्नुभयो नेपालनाथको गुरुसम्म भइसक्नु भएको छ तपाईँ होइन, यो सबैतिर चिजतिर तपाईँ कसरी जानुभयो क्या? जस्तो तपाईँ डक्टर पढेको मान्छे आध्यात्मतिर, ध्यानतिर, तपस्यातिर, गुफासम्म चाहिँ कसरी पुग्नुभयो कि? यो स्टोरी चाहिँ के छ?
अब खास मेन भनेको त म एउटा बाँच्ने के का लागि भन्ने क्वेसन आएको थियो, मैले धेरै पडकास्टमा भनिसकेँ। मेरो साथी, मेरो दाई, मेरो बहिनी एकैचोटि सुसाइड गरे। त्यसमा यस्तो बेला थियो कि म यसो फेन देखेँ नि झुन्डिम जस्तो लाग्थ्यो कि, बाइक चलाइरहेको छु भने ल्याएर ट्रकमा ठोकिदिउँ जस्तो लाग्ने, गाडी चलाइरहेको छु भिरबाट खसालिदिउँ जस्तो लाग्ने होइन, बाँचेर काम आफै ठोकिदिउँ जस्तो लाग्ने, अनि छतमा गयो भने हाम फालिदिउँ जस्तो लाग्ने, भिरमा गयो भने हाम फालिदिउँ जस्तो लाग्ने, यस्तो भएको थियो कि।
आफै ठोक्यौँ जस्तो लाग्ने पनि मोमेन्ट थियो भन्नुभएको थियो।
बाँच्ने के का लागि भन्ने थियो। अनि त्यतिखेर मामाहरूमा हजुरआमाले चाहिँ म मर्दा दुनियाँ रोस् बाबु होइन, होइन के अरे म मर्दाखेरि यतिजना रोयो, आनन्दले स्वर्ग पुग्छु, त मर्दा दुनियाँ रोस् भनिदिनु भयो कि हजुरआमाले। अनि म सोचेँ को रुन्छ त म मऱ्यो भने भनेर, त्यो बाआमा ए हजुर हजुरआमा कति रुनु जिन्दगीभर रुवाएको रुवाई होइन। अनि अरू त खुसी नै हुने थियो, किन भन्दाखेरि म कलेजमा जेमा पनि फर्स्ट, पढ्नमा, प्रोग्राममा यताउता सबैतिर अब मान्छेलाई हुन्छ नि त यो नभए हुन्थ्यो भन्ने त फिल हुन्छ।
टपर।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यसपछि म बाँच्न अपाङ्गता भएका व्यक्तिहरूलाई बाँच्छु भनेर बाँचेँ सुरुमा। अनि त्यसपछि चाहिँ म देशभरि सपना बटुल्दै हिँडेँ युवाहरूको, अनि के सोच्छन् त युवाहरूले आफ्नो बारेमा, समाजको बारेमा, देशको बारेमा भनेर मैले झापादेखि दार्चुलासम्म गएर ड्रिम कलेक्सन गर्दै हिँडेँ कि युथहरूको, म मात्र होइन नि त यो देशको लागि सोच्ने त। अनि मैले मभन्दा पनि नमुना नमुना मान्छेहरू भेटेँ कि खास होइन। अनि मैले सजन
आफैलाई नमुना भन्दै हुनुहुन्छ।
होइन, म एउटा नमुना हो होइन, त्यसमा कोही उल्टो छ।
एक्सेप्ट गर्नुहुन्छ? ओके।
अनि चाहिँ म किन भन्दा त्यति साह्रै ऊ छैन कि, एज युजुअल छैन कि, अनि त्यस्तो एबनर्मल्ली होइन हुन चाहिँ, तर अलिकति थोरै फरक छु भनौँ न।
अरूभन्दा?
मेरो सोच्ने तरिका चाहिँ फरकै छ होइन, किन भन्दा अब धेरै कुराहरू छ। त्यो भइसकेपछि मैले युवाहरूको सपना बटुलेँ। अनि बिस्तारै बिस्तारै चाहिँ म अध्यात्म लाइनतिर चाहिँ त्यसपछि बुझेँ कि मैले जिन्दगी चाहिँ। मैले सुरुमा चाहिँ गीता पढेँ होइन, गीताबाट मैले पाँच छवटा कुराहरू खतरा कुरा थाहा पाएँ कि। एउटा भनेको योग के हो भन्ने कुरा बुझेँ है, अब ज्ञान योग, भक्ति योग, प्रेम योग, कर्मयोग, हठ योग, यो पाँच छवटा योगहरू मैले एकदम मजाले बुझ्न पाएँ। आफूलाई आफैलाई जोड्नु, आफ्नै खुसीसँग आफूलाई जोड्नु, आफ्नै मनसँग आफूलाई जोड्नु, आफ्नै आफैसँग आफैलाई जोड्नु चाहिँ योग हो क्या खास होइन। अब प्रेममा जोड्नु प्रेम योग हो, कर्ममा जोड्नु कर्मयोग हो, ज्ञानमा जोड्नु ज्ञान योग हो, भक्तिमा जोड्नु भक्ति योग हो होइन। अन्तरात्मा, जीवात्मा, परमात्मा होइन, स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीर होइन, अनि यो सबै सद्गुण, तामस गुण, राजस गुण बुझेँ होइन। अनि त्यसपछि कर्म, संसार र मोक्ष हुन्छ कि यो कर्मलोक हो कि यो खास। हामी यहाँ कर्म गर्न आएका हौँ, हामी जस्ट निष्काम कर्म गर्न सक्छौँ कि। तपाईँले निष्काम कर्म भनेको विथआउट एक्सपेक्टेसन कर्म गर्नुलाई चाहिँ निष्काम कर्म भन्छ। जस्ट हामीले कर्म गर्न सक्छौँ र भगवान्लाई हे भगवान् जति दिनुभएको छ, जे दिनुभएको छ, एकदमै धन्य छौँ हजुरप्रति होइन। अनि जे दिनुहुन्छ त्यसमा पनि खुसी हुन्छौँ। सधैँ मलाई दिनु पनि पर्दैन, कहिलेकाहीँ दुःख दिनुहोस्, कहिलेकाहीँ पीडा दिनुहोस्, कहिलेकाहीँ सङ्घर्ष दिनुहोस्, कहिलेकाहीँ नराम्रो पनि दिनुहोस्। सधैँ राम्रो मात्र दियो भने त जिन्दगी मजा आएन नि त, एक्सपिरियन्स एउटै खालको त हुनु भएन, फेरि सधैँ राम्रो मात्र पनि भयो भने भएन।
या हो।
कहिलेकाहीँ मलाई हराइदिनुहोस् होइन, अनि कहिलेकाहीँ मलाई भनौँ न यो एकदमै नराम्रो बनाइदिनुहोस् होइन, कहिलेकाहीँ राम्रो बनाइदिनुहोस् होइन, कहिलेकाहीँ ठिक बनाइदिनुहोस्। सबै कुराहरू भगवान्ले जे बनाइदिनुहुन्छ, जे दिनुहुन्छ, किनभने सबै कुरा तपाईँको मेरो हातमै छैन कि खास होइन।
हो, त्यो त
तपाईँले चाहेर मैले चाहेर केही हुँदैन, माथि भगवान्ले चाहेपछि हुने हो कि।
हो, अलरेडी प्लान माथि हुन्छ अरे कि।
ओके होइन, रचना रचित घटना घटित भन्छ कि पहिले लेखेको छ कि के हुन्छ भनेर होइन। मैले यो कुराहरू बुझ्न पाएँ। अनि अर्को भनेको चाहिँ मैले यो 7वटा लोकहरू बुझ्न पाएँ, 14 भुवनहरू, 3वटा लोक, 7 14 भुवनहरू, यो लोकहरू बुझ्न पाएँ। अनि मैले चक्र साधनाहरू, योग ध्यान छठ योगमा चाहिँ मैले यो 7वटै चक्रको अन्तिममा अब तपाईँको तेस्रो आँखा खुलिसके पछाडि, मुटुको अनाहत चक्र खुलिसके पछाडि, विशुद्ध चक्र खुलिसके पछाडि यस्तो हुन्छ कि तपाईँ विश्व ब्रह्माण्ड एकदम परम आनन्दमा हुनुहुन्छ कि म खास मान्छेले भन्छ नि त लट्ठ हुनु, म जहिले पनि आनन्दमा हुन्छु कि परम आनन्द कि एकदम। यो चक्र जब सातौँ चक्र खुल्छ नि त त्यसै यो शिव र शक्तिको मिलन हुन्छ कि हामीभित्र शक्ति हुन्छ, बाहिर शिव हुन्छ कि। अनि तपाईँ यस्तो फेजमा हुनुहुन्छ कि पुरै उडेर तपाईँ विश्व ब्रह्माण्डमा जान सक्नुहुन्छ र एकदम मिलन हुन्छ। अनि त्यो सातवटै यो लोकहरू सबै ठाउँहरूमा हामी पुग्न सकिन्छ कि त्यो कुराहरूमा फिल गर्न सकिन्छ कि त्यो कुराहरू।
फिल गर्न सकिन्छ।
अनि जीवनको उद्देश्य भनेको मोक्ष प्राप्ति हो क्या होइन। अनि अब त्यो मोक्ष प्राप्तिको उद्देश्य लिएर हिँडेपछि अब ज्ञानको मुख्य उद्देश्य भनेकै पहिला सुरु चाहिँ अज्ञानबाट टाढा हुने हो होइन। अज्ञान भनेको लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या, योबाट टाढा हुनु चाहिँ ज्ञानको पहिलो उद्देश्य हो कि खास। तपाईँ आध्यात्मिक हुनको लागि चाहिँ तपाईँले माछा मासु केटी बुढी छोड्नुपर्छ, घर परिवार केही छोड्नु पर्दैन खास है। छोड्नुपर्ने भनेको चाहिँ लोभ छोड्नु पऱ्यो, मोह छोड्नु पऱ्यो, त्याग के अरे अहङ्कार छोड्नु पऱ्यो, ईर्ष्या छोड्नु पऱ्यो र क्रोध छोड्नु पऱ्यो क्या है। यो छोडेपछि हामी आध्यात्मिक भइयो क्या खास होइन। अनि अहिले हाम्रो चाहिँ मलाई अज्ञानी भयो जस्तो लाग्छ कि पढेर क्या खास, पढेरै अज्ञानी भइयो कि।
धेरै पढेर?
जस्तो के भयो भन्दाखेरि चाहिँ ज्ञानको उद्देश्य त अहङ्कार हटाउनु हो नि त होइन र। हामी अलिकति पढिसके पछाडि अलिकति ज्ञानी भइसकेपछि त हामी चाहिँ सानो मान्छे हुनुपर्ने, तर यहाँ चाहिँ म डाक्टर भएँ, म इन्जिनियर भएँ, म यो डिग्री पढिसकेँ, त थोरै पढेको मान्छे यहाँ हुँ, यहाँ हुँ भन्ने त अज्ञान होइन र, त्यो त चेतनाकै कमी भयो नि।
मोर अहङ्कारी भयो अझ धेरै होइन, मोर एम्बिसियस।
अनि अहङ्कार बढ्यो कि अज्ञानी भयो कि अहङ्कारी भयो कि हामी। अहङ्कार हटाउनु चाहिँ ज्ञानी हुनु हो, तर हामी ज्ञानी भएरै अहङ्कार भयो भने त अज्ञानी भयो नि त, अज्ञानतिर गइएन क्या हामी होइन। मैले ज्ञान र विज्ञानको दुइटाको कुरा गर्दाखेरि के होइन, अब विज्ञान पनि खतरा हो खास हुन चाहिँ होइन, साइन्स खतरा हो, साइन्सलाई मैले अन्डरस्टिमेट गर्दिनँ, तर रिभोल्युसनमा साइन्स र अध्यात्ममा चाहिँ अध्यात्म खतरा हो क्या फेरि दुइटैमा हेर्दाखेरि। मैले पढेको मेन्टल हेल्थभन्दा नेपालको जुन योग ध्यान साधनावाला मेन्टल हेल्थ छ नि, यो चाहिँ धेरै नै खतरा हो कि। किनकि मैले पढेकोमा के हुन्छ भन्दा तपाईँले टाउको दुखो दबाई दिने, फेरि टाउको दुखो फेरि दबाई दिने, निद लागेन एउटा दबाई दिने, भएन भने दुइटा दिने, त्यही छ नि त। जस्ट काउन्सिलिङहरू अलिअलि पार्टहरू छ, तर योग ध्यान अध्यात्ममा चाहिँ कसरी निरोगी हुने, कसरी हाँस्ने, कसरी बाँच्ने, यो जिन्दगी सिकाउँछ कि।
नाइस।
अनि यो हामीले जुन यो गीताहरू ज्ञानहरू बुझ्यो भने जिन्दगी पुरै नै चेन्ज हुन्छ कि। मैले किन अमृत भन्छ भनेर मलाई फिल हुन्थ्यो कि होइन। जबसम्म मैले यो कुरा जिन्दगी बुझेको थिइनँ नि त, म त बाँचेकै रहेन रहेछ जस्तो फिल हुन्थ्यो कि। अहिले त म बाँचिरहेको छु, अहिले त म हाँसिरहेको छु, अहिले त म नाचिरहेको छु भन्ने हुन्छ कि। सास फेर्ने मात्र बाँच्ने होइन नि त, हरेक पल हाँस्न सक्नु पऱ्यो कि।
हो,
किन थाहा छ, तपाईँ हाँस्नु भने वरिपरि आफै खुसी भइहाल्छ कि होइन, एनर्जी पनि सर्कुलेसन हुन्छ कि होइन।
पोजिटिभ एनर्जी नै सर्कुलेट हुन्छ कि। या।
होइन, मनभित्रबाट नाचिराख्नु पऱ्यो कि, कस्तो आनन्द लाग्नु पऱ्यो कि। अहिले आनन्द आइरहेछ नि त होइन। अनि बाँच्नु पऱ्यो क्या हामी होइन।
हो।
जस 99% जस्तो के हुन्छ भन्दाखेरि चाहिँ मान्छे भइसके पछाडि चाहिँ एउटा बच्चा जन्माउने काम त कुकुरले पनि बाँदरले पनि सबै पशुले गर्छ कि। मान्छे हुनलाई तिनवटा कुरा चाहिँ हामी खतरा हुनुपर्छ कि होइन। हुन त अब हामीभन्दा खतरा पनि प्राणीहरूमा भेटिएको छ हुन चाहिँ, तर हामीमा चाहिँ एउटा अलिकति धेरै चेतना बढी छ कि। चेतनाको पनि स्टेजहरू हुन्छ कि, stage 1, stage 2, stage 3, stage 4, stage 5, stage 6। अहिले हाम्रो चेतना 6 स्टेजको छ कि है। यो भनेको चाहिँ हामी राक्षसबाट अलिअलि माथि आउन खोजे जस्तो हो कि। किन हाम्रोमा नेगेटिभिटी बढी छ, फ्रस्ट्रेसन बढी छ, लोभ छ, क्रोध छ, अहङ्कार छ, ईर्ष्या छ, रिस छ, सबै कुरा छ कि।
रिस छ।
हामी मान्छे भयो भने त यो कुरा हट्नुपर्छ कि खास। हाम्रो चेतना सातौँ लेभलमा आयो भने बल्ल मान्छे हुन्छौँ कि हामी। त्योभन्दा माथि गयो भने देउता हुने हो कि हामी होइन। हामीमा तामस गुण, सद्गुण सबै कुरा अहिले छ कि फेरि होइन। अनि हाम्रो चेतनामा चाहिँ 14औँ लेभल अफ कन्सियसनेसमा हुन्छ कि। त्यो पुग्नका लागि त हामी एकदमै एकदमै खतरा हुनुपर्छ। म चाहिँ अहिले 6, 7, 7th 8सम्म पुग्ने प्रयास गरिरहेको छु अहिले, सातौँ बिस्तारै बिस्तारै
बिस्तारै 14मा पनि पुग्ने कोसिस छ।
छ होइन।
ओके, एउटा क्वेसन जोड्न चाहेँ यहाँनिर, जस्तो तपाईँले भर्खर कुरा गर्नुभयो मेन्टल हेल्थको बारेमा होइन, जस्तो मेन्टल हेल्थ तपाईँ आफै पनि मनोचिकित्सक होइन, चिकित्सा पढेको मान्छे र तपाईँ आफैले पनि मेन्टली आफूलाई एकदम डिस्ट्रोय भएको एक्सपिरियन्स पनि बटुल्नु भएको छ, जब कि तपाईँलाई सुसाइड गर्न मन लाग्थ्यो, लाइफसँगै तपाईँ हुन्छ नि निराश भइसक्नु भएको थियो, लाइफै सकाउने मोडमा पनि पुगिसक्नु भएको थियो होइन।
हजुर हो
मेन्टल हेल्थ भनेको चाहिँ सोसाइटीको कुरा गर्ने हो भने मेन्टल हेल्थलाई त्यति पोजिटिभली लिँदैन क्या अहिले पनि।
हो।
यसको ट्रिटमेन्टमा मान्छेहरू अहिले पनि खुलेर आइरहेको हुँदैनन् होइन, त्यहाँ चाहिँ कसरी काम गर्न सकिन्छ?
अब पहिला सुरु मानसिक स्वास्थ्य भन्ने बित्तिकै मान्छेको दिमागमा एकदम स्टिगमा छ कि। र नेपालमा चाहिँ 90% मान्छेहरू चाहिँ यो स्टिगमाले गर्दाखेरि आउँदैनन् कि हस्पिटल।
हो, हेजिटेसन छ कि।
ट्रिटमेन्ट ग्याप चाहिँ 90% छ कि 10% मात्रै आउँछ, 10% पनि आउँछ जस्तो पनि लाग्दैन मलाई त, अझै कम होला जस्तो पनि लाग्छ।
उहुँ,
यसो फिल गर्दाखेरि के छ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, even more important than physical health के, होइन।
हो, एक्ज्याक्टली।
स्वास्थ्य भन्ने बित्तिकै हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ फिजिकल, मेन्टल, सोसियल, स्पिरिचुअल चारवटै कुराले हेल्दी हुनुपर्ने हो नि त, होइन।
उहुँ,
चारवटै कुराले हेल्दी हुनुपर्ने, तर हामीले फिजिकल हेल्थलाई पनि प्रायोरिटी दिएन। फिजिकल्ली जस्ट रोगबाट टाढा हुनलाई नै हामी हेल्दी सोच्छौँ कि, इट्स रङ है त, गलत हो कि त।
उम्, उम्,
स्वास्थ्यको परिभाषा नै भनौँ न, हाम्रो आफ्नो बुझाइ चाहिँ गलत छ कि। WHO definition health चाहिँ state of complete physical, mental, social wellbeing, not absence of disease भन्ने छ नि त।
उहुँ,
त्यसमा पनि त मेन्टल भन्ने बित्तिकै हामी शारीरिक रूपमा, हामी मानसिक रूपमा, हामी सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनु पऱ्यो, होइन। शारीरिक रूपमा भनेको हामी रोगहरू हुनु भएन, अर्को भनेको चाहिँ हामी शारीरिक रूपमा फिट एन्ड फाइन हुनु पऱ्यो।
उहुँ, उम्,
मानसिक रूपमा, मानसिक मेन्टल हेल्थ भन्ने खास के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको एउटा स्टेज हो, होइन, मानसिक स्टेज हो, जसले चाहिँ हामी को हौँ भनेर रियलाइज हुन्छ, होइन, आफ्नो एबिलिटीहरू हुन्छ र त्यसले चाहिँ हामीले सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सक्छौँ भने त्यसलाई मेन्टल्ली हेल्दी भन्छ कि, होइन।
उहुँ, उम्, उहुँ,
अनि यो मानसिक स्वास्थ्य भनेको यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ हामी आफू को हौँ भनौँ न, आफ्नो क्यापेबिलिटी को हो, लिमिटेसनहरू के के हो र त्यसले सोसाइटीमा एडजस्ट गरेर हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुराहरू हो नि त। अनि त्यसलाई चाहिँ हामीले ध्यानै दिएको छैन कि अहिले पनि, थोपो पनि, र नेगेटिभ तरिकाले हेरिरहेको छ कि, होइन।
उम्, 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 उम्,
सामाजिक रूपमा पनि हामी हेल्दी छैनौँ, सामाजिक चेतना छैन हामीसँग, समाज एक हुन सकेको छैन, समाज विकासतिर ध्यान छैन, हामी व्यक्तित्व विकास, व्यक्ति विकास मात्र भनिरहेछौँ, होइन।
उहुँ, उम्, उम्,
तर सोसियल्ली पनि हामी हेल्दी हुन जरुरी, सोसियल्ली पनि हामी चाहिँ डिभिजन भयो, हामीमा नेगेटिभिटी भयो, सोसियल्ली पनि फ्रस्ट्रेसन भयो। स्पिरिचुअल्ली त हाम्रोमा चेतनै छैन भन्दा नि हुन्छ, अब के कुरा गर्नु र अब, होइन।
उम्, उम्, उम्,
स्पिरिचुअल्ली चेतना भयो भने एउटा मात्र यो पृथ्वी स्वर्ग बनाउने तरिका र देश बनाउने तरिका चाहिँ स्पिरिचुअल हो कि फेरि, होइन।
उम्,
त्यसमध्ये मेन्टल हेल्थ भनेको चाहिँ तपाईँको लास्टै धेरै कुराहरू हुन्छ कि मेन्टल हेल्थभित्र चाहिँ।
अँ, अँ,
जस्तो मान्छेले सोच्छ पागलपन मात्र मेन्टल हेल्थ हो, होइन, या एन्जाइटी, डिप्रेसन।
अँ, अँ,
मेन्टल हेल्थभित्र मोर देन 1000भन्दा धेरै समस्याहरू हुन्छ, 1000भन्दा धेरै प्रकारका समस्या हुन्छन्।
उम्, उम्,
त्यो मध्ये एउटा भनेको चाहिँ हाम्रो यो बुढेसकालमा बिर्सिने समस्या, बेसुरमा हुने समस्या, दिमागको अरू रोगमा हुने मानसिक समस्या। जस्तो सुगर भयो, त्यसलाई पनि मेन्टली तनाव भइहाल्छ, मुटुको रोग लाग्यो उसलाई पनि मेन्टली तनाव भइहाल्छ, थाइरोइडको समस्या उसलाई पनि मेन्टली तनाव भइहाल्छ, या कुनै पनि फिजिकल इलनेसको चाहिँ मेन्टल सिम्टम्स हुन्छ कि, है, मनमा असर गर्छ कि।
उम्, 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 हो, उम्,
तपाईँलाई अहिले भर्खर टाउको दुखिरहेको छ, तनाव त भइहाल्छ नि, होइन, या समथिङ इक्जाम्पल है, अरू केही कुराले गर्दाखेरि कि।
उहुँ,
अनि अर्को कुरा भनेको चाहिँ यो लागु औषध सम्बन्धी, होइन, रक्सी, चुरोट, गाँजा, होइन, अनि यसरी यो ब्राउन सुगर, यो सबै ठुलो समस्या हो, यो सबै मेन्टल हेल्थ हो र उनीहरू पनि रोगी छ र समाज पनि रोगी छ कि।
उम्, उम्, उम्,
यो पनि मन मानसिक रोग हो, मनको रोग, फिजिकल रोग जस्तै शरीरको एउटा रोग हो।
उहुँ,
शरीरको रोग भएपछि निको हुन्छ नि, एडिक्सन भयो भने निको हुन्छ कि।
उम्,
एकचोटि एडिक्ट भयो भने उसलाई समाजले हेर्ने नजरै खराब छ र त्यसले गर्दा ऊ झन् धेरै एडिक्सनमा परिरहेको हुन्छ कि, होइन। उसलाई चाहिँ त्योबाट निकाल्नलाई त सहयोग गर्नुपर्ने र समाजले उसलाई बिगार्नमा सहयोग गर्छ र निकाल्नबाट सहयोग गर्दैन कि।
उम्,
किन भन्दा ठुलो स्टिगमा, ठुलो कुराहरू त्यहीँनिर भइरहेको छ कि अब त्यो कुराहरू, होइन।
उम्, उम्, उम्,
अनि अर्को भनेको के छ भन्दाखेरि चाहिँ हामी यो एन्जाइटी, डर लाग्ने समस्या, ढुकढुक हुने, के गरौँ कसो गरौँ कहाँ जाउँ जस्तो हुने, निद्रा नलाग्ने, अनि चार प्रकारको हुन्छ एन्जाइटी।
प्यानिक अट्याकहरूको कुरा।
त्यो मध्ये एउटा प्यानिक भयो, एउटा फोबिक भयो, एउटा जनरलाइज एन्जाइटी, एउटा अब्सेसिभ कम्पल्सिभ हुन्छ कि।
उहुँ, ओके।
त्यसलाई चाहिँ आजकल छुट्टै पनि राखेको छ, होइन।
उहुँ,
अब प्यानिक भनेको एक्कासी हार्ट एट्याकै होला कि जस्तो हुने, मरिहाल्छु कि जस्तो हुने, पसिना पसिना हुने, it's damn common कि, अब धेरै नै कमन छ कि एन्जाइटी।
आत्तिने, अँ, उम्, उम्,
10-15%लाई हुन्छ भन्नु चाहिँ नेपालमा धेरै नै छन् कि अहिले मान्छेहरू।
उम्, उम्,
अनि लाइफमा एकचोटि त धेरैलाई नै पर्छ कि, अलमोस्ट 20-25%लाई लाइफमा एकचोटि एन्जाइटी भइरहेको हुन्छ कि। अनि अझै धेरैलाई नै हुन्छ त। अब डिप्रेसन हेर्नुहुन्छ भने नेपालमा 10 लाखभन्दा धेरै डिप्रेसनको बिरामी अहिले पनि छन्, होइन।
उम्,
एन्जाइटीको त 50 लाखभन्दा पनि धेरै। टोटल मान्छे नेपालको अहिले मेन्टल हेल्थ सर्वेले हेर्दाखेरि 11.3% भनेको अलमोस्ट अहिले 40देखि 50 लाख मान्छे मानसिक रूपमा पीडित छन् नेपालमा आजकै दिनमा, अहिलेकै दिनमा कि, होइन।
उम्, अँ,
अनि त्यति ठुलो मान्छेको समस्या हो नि त, 10 लाख त डिप्रेसनबाट पीडित छन् र दिनमा 20जनाले सुसाइड गर्छ एभ्री डे के।
अँ,
सुसाइड गर्नुको मेन कारण चाहिँ डिप्रेसन हो। फेरि 90% मान्छेलाई पहिले के न के मनको समस्या हुन्छ, त्यसले गर्दा सुसाइड गर्न बाध्य हुन्छ खास, होइन।
या, उम्,
अनि हामीले चाहिँ कसैले आत्महत्या गर्छ, नेगेटिभ कुरा आयो भने तैँले सोचेर हो, तैँले यो गरेर हो भनिदिन्छौँ र त्यसले उसलाई झन् ट्रिगर गर्छ कि आत्महत्या गर्नलाई।
उम्, उम्,
है यो बाउलाई यो के भयो, यस्तै खालको कुरा गरिदिन्छ नि त हामीले।
उम्,
त्यसले झन् त्यसलाई डिप्रेसन भयो, यो जहाँ मानसिक रोग अस्पतालमा भन्ने बित्तिकै it's common thing.
उम्,
खुट्टा बिरामी हुनसक्छ, हात बिरामी हुनसक्छ, मुटु बिरामी हुनसक्छ, कलेजो बिरामी हुनसक्छ, कहिलेकाहीँ मन पनि बिरामी हुँदा के आपत्ति भयो, होइन।
एक्ज्याक्टली, त्यो त हो है।
निको हुन्छ नि त, सबै समस्याहरू निको हुन्छ कि, होइन।
अँ, सबै समस्यालाई ट्रिटमेन्ट गर्नुपर्छ।
Every problem has a solution के।
हो।
इभन सिजोफ्रेनिया पागलपन भएको बिरामीहरू पनि 76% बिरामीले कम्प्लिटली नर्मल लाइफ बाँच्न सक्छ कि, होइन, कम्प्लिटली नर्मल लाइफ के अब।
उहुँ, उम्, तपाईँलाई पनि त त्यो मान्छेहरूले त्यो किसिमको सम्बोधन त गरेको थियो है एकचोटि, तपाईँले आपत्ति पनि जनाउनु भएको थियो एउटा कुनै पोडकास्टमा मैले देखेको थिएँ कि मेन्टल्ली चाहिँ तपाईँ पनि डिस्टर्ब हुनुहुन्छ अनि मतलब डिसेबल टाइपको कुराहरू गरिरहेको थियो जस्तो लाग्छ।
होइन होइन, अब मान्छे होइन होइन होइन, ठिक छ ठिक छ, त्यो ठुलो कुरै भएन होइन।
I'm so sorry यो शब्द भनिराख्दाखेरि। अँ।
It's common thing कि कसैलाई पागल पनि भयो या सिजोफ्रेनिया भयो भने पनि it's common, it's normal, उपचार गर्ने, निको हुने, जिन्दगी बाँच्ने। उसलाई सधैँभरि हुन्छ भन्ने त हुँदैन नि त, होइन र?
अह, या एक्ज्याक्टली, केही टाइमको रोग हो नि त।
एक्ज्याक्ट होइन, केही टाइमको समस्या होला होइन, यति भयो भने पनि त्यो पनि ठुलो कुरा भएन होइन, त्यसलाई चाहिँ लिनु।
या या।
अर्को भनेको चाहिँ तपाईँले हेर्नु न, टाउको दुखाइको समस्या, शरीर दुखाइको समस्या, अब यो पनि मनको कारणले हुन्छ कि, हात दुख्ने, खुट्टा दुख्ने, सोचको कारणले, सोचेर होइन।
सोचको कारणले
फेरि मानसिक रोग सोचेर हुँदैन है त, त्यो चाहिँ भ्रम हो है, बिगेस्ट भ्रम हो है त यो, सोचेर होइन, it's common thing.
हो र? अँ।
जसरी आँखा बिरामी हुन्छ नि कसै कसैको, मन पनि त्यसै गरेर बिरामी हुन्छ, सोचेर होइन, आफै हुने कुरा हो कि यो।
उहुँ, उम्,
कसैले न बिरामी हुन्छ भनेर सोच्दैन कि, तर आफै हुन्छ नि त। नसोचेर नआउने पनि होइन। सोच्नु, तपाईँको दिनमा 60,000भन्दा धेरै सोच आउँछ एभ्री डे कि, तपाईँले चाहे पनि आउँछ, नचाहे पनि आउँछ।
उम्,
एकछिन नसोच्नु भनेर सक्नुहुन्छ, सक्नुहुन्न कि हजुर। इभन सुतेको बेलामा त सपना आउँछ भनेपछि सोच्नु त।
उम्।
भन्नु खोजेको चाहिँ होइन, ब्रेनले फङ्सन गरेर हुन्छ कि एभ्री टाइम फङ्सन गर्छ कि, तर हामीले चाहिँ रिपिटेडली एउटै सोच आउने हुनाले चाहिँ त्यो काउन्ट हामीले त्यो नोटिस गरिँदैन कि।
ब्रेनले चाहिँ त्यसरी वर्क गरेर या। उहुँ, उहुँ। अह।
तपाईँले नसोच्नु भन्ने कुरा गलत हो कि, जस्ट कसरी सोच्ने भन्ने मात्र सिकाउने हो क्या हामीले चाहिँ, नसोच्नु भन्ने होइन कसैलाई पनि।
उम्, उम्,
नसोच, सोचेर हो भन्ने it's wrong thing है। सबैले सोच्छ, मैले पनि सोध्छु, तपाईँले पनि सोच्नुहुन्छ, सबैले सोध्छ।
उम्,
सोच्दाखेरि चाहिँ केही तरिकाहरू छन्, त्यसरी सोच्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि है।
उम्, उम्,
अर्को भनेको चाहिँ तपाईँलाई अलिकति पर्सनालिटीको कुराहरू हुन्छ कि, कोहीलाई छिटो रिस उठ्ने है, धेरै टाइपको हुन्छ।
उम्,
एउटा भने एकलकाटे टाइपको हुन्छ, सिजोइड होइन, प्यारानोइड, सिजोटिपल हुन्छ।
उम्,
त्यसपछि अर्को टाइप बी भन्नु खोजेको चाहिँ यो एउटा भनेको नार्सिस्टिकहरू हुन्छ, मयुम भन्ने खालको।
उम्,
अर्को सबभन्दा कमन चाहिँ बोर्डर लाइन हुन्छ क्या, 5-10%मा हुन्छ, केटीहरूमा बढी हुन्छ अझै।
उम्, उहुँ,
सानो कुरामा नि रिस उठ्ने, सानो कुरामा नि खुसी हुने होइन।
अँ,
अर्को भनेको चाहिँ कसैले राम्रो भन्दैन भने एक्साइटमेन्ट भइहाल्ने, फेरि कसैले नराम्रो भन्यो भने चाहिँ दिनभरि त्यो रातभरि त्यही सोचेर मात्रै बस्ने।
उहुँ,
अनि कहिलेकाहीँ आफू एकदम राम्रो जस्तो लाग्ने, कहिलेकाहीँ आफू सबभन्दा एकदमै झुर जस्तो लाग्ने फेरि उतिखेर होइन होइन।
उहुँ। I can relate it है, यो चिज चाहिँ भइरहेको हुन्छ।
अनि बाहिर चाहिँ ए खुसी जस्तो देखाउने, तर भित्रदेखि चाहिँ एकदम इम्टी फिल गर्ने क्या होइन।
उहुँ।
अनि मर्दिउँ जस्तो लाग्ने क्या फेरि अब होइन होइन होइन, त्यो खालको हुन्छ।
अँ। त्यस्तो चाहिँ लाग्छ छैन है अहिलेसम्म।
5-10वटा, यो 9वटा मध्ये 5वटा कुरा छ भने चाहिँ पर्सनालिटी डिसअर्डर भन्छ।
अँ,
ट्रेडहरू हुन्छ, तपाईँ हाम्रोमा ट्रेडहरू हो होइन।
अँ, ओके।
अब त्यो ट्रेडहरू is common, सबैमा केही न केही पर्सनालिटी हुन्छ क्या होइन।
उम्, उम्,
अनि यो पर्सनालिटी भएको मान्छेहरू फेरि एकदम पीडित हुन्छ कि फेरि अब रिलेसनसिप पनि झुरै हुन्छ कि फेरि अब, तर थाहा हुँदैन कि उसलाई कि यो यसले गर्दा भइरहेछ भनेर कि होइन।
उम्, उहुँ, उम्,
खास ग्रह मिलाउने भनेको पर्सनालिटी मिलाउने खालको कुरा हो कि खास होइन होइन।
ओके।
अनि त्यो भन्न खोजेको गुण मिलाउने भन्ने कुरा हो कि खास होइन।
गुण मिलाउने भनेको चाहिँ। अह, उम्,
अनि फेरि यो पर्सनालिटीमा यति धेरै पीडा उसलाई थाहा नै हुँदैन कि अब उसको फ्यामिलीलाई पनि थाहा हुँदैन कि होइन।
अह,
जस्ट उसले चाहिँ होइन, उसलाई आफैलाई पनि फिल हुँदैन यो प्रब्लम हो र।
सायद।
उसलाई के लाग्छ भन्दाखेरि उसले अरूलाई एकदम वाइल्ड धेरै माया गर्छ कि, उसले आफ्नो बुवा मम्मी या बोयफ्रेन्ड या रिलेसन उसले एकदम धेरै माया गर्छ।
उहुँ, उहुँ,
अनि उसले पनि चाहन्छ कि उसले पनि अति धेरै माया गरिदियोस् भनेर क्या, जुन अर्को पार्टनर हुन्छ नि त, पार्टनरले पनि गर्छ, तर त्यसलाई फिल हुँदैन क्या फेरि त्यो कुराहरू के होइन।
उम्, उहुँ। फिल गर्दैन। ओके, त्यो खालको डिसअर्डर भयो भने, पर्सनालिटी डिसअर्डर भयो भने।
उसले चाहिँ त्यो खालको प्रब्लम हुन्छ कि पर्सनालिटी होइन। अनि फ्यामिली पनि बिग्रिन्छ, घर पनि बिग्रिन्छ, झुरै हुन्छ कि फेरि यो कुराहरूमा कि होइन
हजुर त खत्रै निस्किनु भयो यार यस्तो कुरा।
होइन। अनि मेरो धेरैजनाहरू छ कि क्लाइन्टहरू, अनि it's true के अब यो कुराहरू।
होइन, कति कुराहरू चाहिँ हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ तपाईँले भन्नुभएको यो चाहिँ।
जस्तो अर्को भनेको बच्चाहरू हुन्छ कि, अनि बच्चाहरू पनि धेरैवटा मनको समस्याहरू हुन्छ। जस्तो एउटा सुस्त मनस्थिति भयो, अर्को अटिजमवालाहरू भयो होइन।
उम्,
अर्को चाहिँ खतरा के हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ कन्डक्ट र ओडिडी, अपोजिसनल डेफिएन्ट भन्छ, उनीहरू झगडा गर्ने हुन्छ 1% बच्चाहरू चाहिँ जहिले झगडा गर्ने, न्यु खोज्ने, पिट्ने होइन, जलाइदिने, फोड्ने होइन।
अह, अह,
अनि उनीहरू ठुलो भएपछि फेरि ऊ अपराध नै इन्गेज हुन्छ कि, एन्टिसोसियल पर्सनालिटी भइदिन्छ कि उनीहरू फेरि पछि गइसकेपछि कि होइन।
उम्, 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 ओके।
एडिएचडी पनि बच्चाको भइहाल्यो होइन। अनि फेरि अर्को भनेको चाहिँ यो भयो। अर्को भनेको यो निद्राको समस्याहरू होइन, कसैलाई निद्रै नलाग्ने समस्या is one of the major common समस्या अहिलेको है।
उम्, उहुँ,
अहिलेको जेनेरेसनमा एकदम it's a big problem कि अब खास स्लिप हाइजिनहरू त्यो कुराहरू हामीले सिकाएकै हुँदैन कि होइन।
उहुँ,
अनि सबभन्दा one of the highest number of patient आउने भने सेक्सुअल प्रब्लमहरू पनि हुन्छ कि, हाइपर सेक्सुअलिटी र हाइपोसेक्सुअलिटी हुन्छ कि पनि हामीले नै हेर्ने कुराहरू हो कि होइन।
उहुँ,
अनि हाइपर पनि हुन्छ, हाइपो हुन्छ, हाइपो पनि अब एकदमै कमन छ यो कुराहरू, बिस्तारै कुनै दिन गरौँला होइन।
उहुँ।
यस्तोसम्म पनि छ कि बिहा भएको अब केटीको इन्ट्रेस्ट नहुने, केटाको ओभर इन्ट्रेस्ट हुने, अनि केटीको चाहिँ ओभर इन्ट्रेस्ट हुने, केटाको नहुने, त्यो खालको नि प्रब्लमहरू यति यति धेरै कुराहरू हुन्छ होइन।
पार्टनरहरूमा।
अनि अब डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ।
अह।
अब 80 वर्षको बुढाहरू पनि कहिले कहिले आउँछन् कि यस्तो प्रब्लम लिएर है।
अब
न्युजहरू नै आइरहेको हुन्छ कहिलेकाहीँ त्यस्तो त्यस्तो किस्साहरूको होइन। ओके।
अनि अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ हामीले मनको समस्यामा के जस्तो हेडेक भयो भने त हेडेक तिन टाइपको हुन्छ कि, एउटा माइग्रेन, टेन्सन र क्लस्टर। प्राइमेरी हेडेक भयो, अर्को सेकेन्डरी हेडेक भन्ने भइहाल्यो। अरू कारणले गर्दा टाउको दुख्ने भन्ने कुराहरू, शरीरमा केही पनि डिसब्यालेन्स भयो भने हाम्रो टाउकोमा दुख्न सकिहाल्छ होइन।
हो हो।
अर्को चाहिँ यो जस्तो माता चढ्ने हुन्छ नि त, यो पनि मनोरोगभित्रै पर्छ क्या। भन्नु खोजेको तपाईँले देख्नु भएको छ होला स्कुलमा सब बच्चाहरू ढल्ने कि, एकैचोटि सबतिर हिस्टेरिया जस्तो हुने हुन्छ नि त। अनि यो कुराहरूलाई हामीले चाहिँ डिसोसिएटिभ डिसअर्डर भन्छ क्या होइन। डिसोसिएटिभ एउटा बिर्सिने हुन्छ होइन, एउटा भनेको अब भनौँ न अब डिफ्रेन्ट खालको हुन्छ डिसोसिएसनहरू पनि। एउटा चाहिँ सात खुट्टाको शरीर काप्ने खालको हुन्छ डिसोसिएसन होइन, एउटा चाहिँ माता चढे जस्तो हुन्छ। मैले एउटा बिरामी चाहिँ सर्प भएर देखाएको छु क्या होइन, एउटा फुच्चे चाहिँ होइन 18 वर्ष केटी नै महिला नै होइन, ऊ चाहिँ पुरै नागिन नै भइदिने क्या फेरि
साँच्ची रियलमा
भन्नाले होइन कि, तर उसको आँखा बिहे बोर बिहे त्यो स्ट्रक्चर त्यो के अब बाटोमा यसरी हिँड्ने होइन, अनि चाहिँ यो वार्डमा पनि भर्ना गर्दा पनि टेन्सनै हुने त्यो खालको होइन।
बडी स्ट्रक्चर चाहिँ ए okay okay. Oh my god.
अनि चाहिँ एउटा फुच्चे चाहिँ बाघ भइदिएछ क्या फेरि होइन। अनि गाउँमा बच्चाहरूलाई जाने घाँटीमा टोक्ने अनि हाम फाल्ने यस्तरी यस्तरी हिँड्ने होइन, टेकेर हिँड्ने। भन्नु अझै किन हुन्छ भन्दाखेरि चाहिँ यस्तोहरू कोही कोही माता चढ्नेहरू होइन। एउटा मेरो थियो कि अब खास त अब मामा मामा मात्र गर्ने कि अब होइन, एउटा फुच्चे थियो अनि यो खुट्टै नचलाइदिने क्या अब, नचल्ने कि उसको नचलाएको होइन, उसको चल्दै नचल्ने कि हात खुट्टै नचल्ने कि त्यो खालको समस्याहरू पनि हुन्छ कि।
अँ अँ अँ।
चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ मनभित्रको पीडाहरू चाहिँ कुम्सेर बस्यो भने चाहिँ त्यो बाहिर निस्किँदा फिजिकल फर्ममा निस्किन्छ भन्छ खास होइन। त्यसले गर्दा अब डिसोसिएसनमा जान्छ, यो खालको नि समस्याहरू हुन्छ कि। अनि एकदम इन्ट्रेस्टिङ हुन्छ कि हाम्रो बिरामीहरू कहिलेकाहीँ होइन। मेरो एउटा बिरामी थियो कि होइन, के भयो भनेको त्यस यङ थियो फिमेल होइन।
मेन्टल हेल्थको।
अनि चाहिँ मलाई चाहिँ हजुरलाई काटेर चट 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 मासु बनाएर टक्क नुनमा राखेर खुर्सानी डबेर खानु मन लाग्यो भन्छ होइन।
Oh my god. Oh my god.
अब हाँस्ने कि रुने कि होइन।
यो त सोचमग्न हुन्छ नि, सोच्न बाध्य हुने कुरा भयो, डरलाग्दो।
अब त्यो भनौँ न यो अब
भनेको यतिसम्मको एक्सट्रिम थटहरू आउँछ कि मेन्टली मानसिक रोगी।
मान्छेहरूलाई त्यो हुनसक्छ, it's common थिङ कि यो कुराहरू फेरि एकदम भइराख्ने कुरा नै हो कि फेरि यो नयाँ
तपाईँले डिप्रेसन एक्सपिरियन्स गर्नुभएको छ कि छैन?
त्यही त डिप्रेसन चाहिँ म एकचोटि स्ट्रेस रियाक्सनमा जाँदा त्यो डिप्रेसनमा गएको थिएँ कि त्यही ऊ हुँदाखेरि क्या अब त्यतिखेर चाहिँ त्यसका
एक्ज्याक्टली, सुसाइड गर्न मन लाग्दाको फेजमा होइन? त्यो कति टाइमसम्म गयो र रिकभर कति टाइममा हुनुभयो तपाईँ?
1-2 महिना जस्तो भयो, 2 महिना जस्तोमा रिकभर भयो। जस्तो अब के हुन्छ भन्दाखेरि हरेकको कोर्स हुन्छ कि, नेचुरल कोर्स हुन्छ कि हरेक रोगको कि। जस्तो डिप्रेसनको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 2-3 महिना 6 महिनासम्म चाहिँ हुनसक्छ होइन। अनि म्याक्सिमम् 1 वर्षसम्म कसै कसैलाई हुनसक्छ, धेरै जसोलाई हुँदैन कि। अनि जस्तो अब सिजोफ्रेनिया पनि सर्टेन टाइम हुने, फेरि ठिक हुने, फेरि हुने, फेरि त्यो खालको हुन्छ कि। जस्तो बाइपोलर भन्ने हुन्छ कि हाम्रोमा, कहिले लो फिल गर्ने, कहिले एकदम हाई फिल गर्ने, मेनिया डिप्रेसन हुन्छ। अब त्यो पनि कमनै हुन्छ होइन। अनि अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो छुट्टा छुट्टै खालको हुन्छ कि, कहिले काहीँ लो हुने, कहिले एकदम हाईमा जाने, त्यो पनि हुन्छ। एकदमै धेरै यसो योभन्दा पनि हजारवटा अरू समस्याहरू छन् कि यो मेन्टल हेल्थमा आउने होइन। जस्तो अब तपाईँको यो ट्रमाहरू स्ट्रेस रिलेटेड हुन्छ कि, जस्तो अब बलात्कार भयो नि त एउटा फिमेललाई, अनि ऊ एसिड अट्याक हुन्छ, या कसैले एक्सिडेन्ट देख्यो, कसैले वारहरू देख्यो, कसैले एकदम नराम्रो क्राइमहरू देख्यो, त्यसलाई ट्रमेटिक डिसअर्डरहरू रिलेटेड टु ट्रमा हुन्छ कि।
एसिड अट्याक हुन्छ। हो।
अनि acute stress reaction, post traumatic stress डिसअर्डरहरू एकदम धेरै नै कुराहरू हुन्छ कि। अनि त्यो बाहेक पनि एकदमै एकदम यस्तो भेग कुरा क्या। अनि यो मानसिक स्वास्थ्यको बारेमा मान्छेले चाहिँ एकदम नेगेटिभ लेख्छ क्या होइन।
हो, सोसाइटीले नै त्यो किसिमको।
अनि चाहिँ त्यो हुँदाखेरि चाहिँ सोसाइटी बिरामी छ कि धेरै, रोगीभन्दा पनि सोसाइटी क्या। अनि यस्तो हुन्छ कि मान्छेहरूले पनि वार्डमा भर्ना गर्नुभन्दा पनि मान्छेको पनि भर्ना गर्ने र के फरक पर्छ त नि, it's common thing. आँखा बिरामी हुन्छ, नाक बिरामी हुन्छ, मुख बिरामी हुन्छ, मन चाहिँ किन बिरामी हुन नहुने? अरू बिरामी हुँदा चाहिँ आपत्ति नहुने, मन बिरामी हुँदा के को आपत्ति, किन आपत्ति? बोलौँ न खुलेर, भनौँ न। जस्तो मैले सुसाइडको बारेमा भन्छु नि त, मेरो आफ्नै कुरा भन्छु, किन भन्छु भन्दाखेरि चाहिँ इट्स मान्छेलाई यो अवस्थाबाट पनि म अहिले संसारभन्दा खुसी मान्छे भएको छु कि सायद मैले त्यतिखेर त्यो नभएको हुन्थेन होला कि खास होइन।
सेकेन्ड लाइफ हो नि त तपाईँको त होइन?
सेकेन्ड लाइफ भन्नु त्यो हुन्छ नि त होइन। We can give every one कि 20 दिनमा 400 जनाले सुसाइड एटेम्प्ट गर्छ कि नेपालमा एभ्री डे के होइन।
हो, हो। मैले एकचोटि सुसाइड रिलेटेड नै एउटा पडकास्ट गरेको थिएँ, एउटा एनजिओको प्रोजेक्ट होइन। त्यो बेलामा मैले यो विषयमा चाहिँ अलिकति स्टडी गर्ने अवसर पाएको थिएँ कि।
अनि एकदम इम्पोर्टेन्ट कुरा हो कि अब यो कुराहरू कि। अनि जति पनि क्राइमहरू छ यसको कारण चाहिँ मेन्टल हेल्थै हो कि फेरि होइन।
हो।
किन बच्चैमा हामीले चाहिँ बच्चाहरूमा मैले स्क्रिनिङ गरेको थिएँ कि बच्चाहरूको होइन। अनि काठमाडौँको स्कुलको बच्चाहरूमा चाहिँ 27% मेन्टल प्रब्लम छ कि अहिले पनि कि 32%सम्ममा देखेको छु कि होइन। उनीहरूमा कस्तो कस्तो खालको प्रब्लम छ भन्दाखेरि एउटा पर्सनालिटीको पनि त्यो बोर्डर लाइन अलिक एकदम छ। अनि यो बच्चैदेखिको साइकोलोजी डेभलपमेन्टमा असर गरेर हुन्छ कि। अर्को चाहिँ एन्जाइटी उति धेरै छ, डिप्रेसन छ, अर्को भनेको फ्रस्ट्रेसन, अर्को भनेको सोमेटोफर्म, धेरै धेरै खालको कुराहरू छ कि। जस्तो कस्तो रोगहरू हुन्छ भन्दाखेरि चाहिँ पेट दुख्छ या छाती दुख्छ, शरीर दुख्छ, थाहै छैन कि रोग, केही जाँच गर्दा पनि केही पत्ता लाग्दैन क्या होइन। सब सिटी स्क्यान एमआरआई सब गरिसक्यो तर केही पत्तै लागेन क्या होइन। त्यसलाई चाहिँ सोमेटोफर्म डिसअर्डर भन्छ कि, त्यो पनि हामीले उपचार गर्ने हो कि त्यो कुराहरू।
ओके।
अनि भेरी मच कमन क्या अब।
भनेको तपाईँलाई मानसिक रूपमै पनि केही अलिकति अनकम्फर्टेबल भयो, तपाईँलाई गाह्रो भइरहेछ र तपाईँ फिजिकल हुन्छ नि ट्रिटमेन्टबाट तपाईँले उपचार पाउनु भएको छैन भने चाहिँ मेन्टल हेल्थको ट्रिटमेन्ट गर्नु जरुरी रहेछ भन्ने बुझ्नु पऱ्यो कि।
होइन, मानसिक के पनि छैन हो। अर्को चाहिँ बडी डिस्मर्फिक भन्ने हुन्छ, मेरो नाकै बाङ्गो छ डाक्टर साहब भन्छ एउटाले, फेरि छैन कि बाङ्गो त भइहाल्छ 90% होइन लागेको कि उसलाई होइन, मेरो यो यता अलि ठुलो भयो यता अलि सानो भयो भन्छ फेरि होइन, छैन त सानो होइन, होइन देखायो हुँदैन होइन।
ए त्यस्तो लागेको। फेरि
अनि एकदम कमन कुरा हो कि यो फेरि यो भएको मान्छेले यो बडी डिस्मर्फिक डिसअर्डर भन्छ, मेरो हातै यो मिलेन, यता ठुलो भयो यता के के भयो के के भयो क्या भन्छ नि, छाती मिलेन के मिलेन मिलेन, अब हेर्दाखेरि फेरि मिलेकै छ फेरि होइन। अनि यसमा चाहिँ 45%सम्मले सुसाइड गर्छ कि यो रोगको फेरि यो समस्याको, अनि अपरेसनै गर्ने कति हुन्छ कि।
त्यस्तो हुन्छ। जस मेन्टल हेल्थ र मेन्टल इलनेसलाई पनि एकदम पोजिटिभली लिन जरुरी छ सोसाइटीले, हामी सबैले भनौँ न।
पोजिटिभ लिन जरुरी छ अनि सबै लिन जरुरी छ। ज्वरो आउँछ भने कहिले कहिले मन पनि बिरामी हुन्छ, एन्जाइटी हुन्छ, केही फरक पर्दैन। अनि औषधिको बारेमा पनि ठुलो छ कि औषधि खाने बित्तिकै बिग्रिन्छ, लत लाग्छ, एडिक्सन हुन्छ, केही हुँदैन त्यस्तो।
एक्ज्याक्टली। तर अहिले त पोजिटिभली लिन थाल्नु भएको छ, मान्छेहरूले लिनुहुन्छ पनि मेडिसिन।
अनि मान्छेहरूले चाहिँ यो हुन्छ नि डक्टरभित्रै पनि कसै कसै ए खानु पर्दैन यो सोचेर टेन्सनले, सोचेर पनि होइन टेन्सनले पनि होइन, सोध्दै नसोची भन्ने गर्ने सम्भवै छैन होइन, नसोच भन्ने हुँदैन कि।
हो।
जस्तो हामीले चाहिँ लाइफ स्किलहरू हामीले सिकाएन कि बच्चाहरूलाई, मलाई दुःख लाग्छ त्यही कुरामा कि। दुइटा स्किल हुन्छ कि जिन्दगीमा, एउटा लिभलीहुड स्किल भनेको मेरो डक्टरी भनेको लिभलीहुड भन्ने ज्यान पाल्ने त स्किल हो क्या मेरो यो, तपाईँको नि यो एउटा skill livelihood skill. Life skill भनेको चाहिँ 10वटा कुरा हुन्छ कि है। के के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रब्लम सल्भिङ स्किल हुन्छ, डिसिजन मेकिङ स्किल हुन्छ, इमोसनल रेगुलेसन स्किल हुन्छ, सेल्फ अवेरनेस माइन्डफुलनेस एउटा स्किल हुन्छ होइन, यो इन्टरपर्सनल रिलेसनसिप म्यानेज गर्ने स्किल हुन्छ, हाँस्ने र बाँच्ने यो कुराहरूको भयो। अध्यात्ममा चाहिँ हामी कसरी हाँस्ने र कसरी बाँच्ने कला हो कि जिन्दगी भनेको, कसरी जिउने भन्ने कुरा हो। वर्ल्ड भनेको एउटा स्टेज हो, हामी पर्फर्म गरेर आएको होइन,
या हामी चाहिँ पर्फर्मर, यो चाहिँ हो।
यो चाहिँ पर्फर्मर हो, हामीले कसरी पर्फर्म गर्ने भन्ने कुरा हो कि।
या
हामी चाहिँ अलिकति होपफुल पोजिटिभिटी भन्दा पनि हामी फ्रस्ट्रेसन र नेगेटिभिटीमा बढी छौँ कि।
ह्याप्पिली।
र अहिलेको सोसियल साइकोलोजी यो सोसियल मिडियाले गर्दाखेरि फेरि न्यू खालको रोगहरू पनि छ कि मानसिकमा, जस्तो internet addiction is one of the biggest problem कि, एकदम धेरैमा नै छ अहिले है। अरू gaming addiction is also problem, अनि pornography addiction is also problem, and gambling addiction होइन।
हो।
यो कुराहरू चाहिँ एकदम बढी छ कि अहिले, खास यो कुराहरू बढ्दै नै गइरहेको छ। अनि मैले एकदमै धेरै भेटिरहेको हुन्छ साथीहरू, बच्चाहरू। अनि नेपाल बाहिर जति नेपाली छन् नि तिनीहरूमा चाहिँ नेपालमा भन्दा पनि धेरै मेन्टल प्रब्लमहरू छ कि। किन भन्दाखेरि मेन्टल प्रब्लम नहुनका लागि हामीले सपोर्ट चाहिन्छ कि। Relationship is also support, family is also support, society is also support. बाहिर त न फ्यामिली हुन्छ न केही हुन्छ।
हो, टाढा हुनुभयो।
तपाईँलाई कहीँ केही भएन भने बाबासित यसो गरेर बसिसकेपछि you will be mentally fit for few days के होइन, रिलिफ फिल हुन्छ नि त।
हो, रिलिफ फिल हुन्छ नि त। या
आमाको अनुहार देख्ने बित्तिकै आनन्द फिल हुन्छ कि होइन र। बाहिर त छैन त्यो कुराहरू। अनि हामी चाहिँ कस्तुरी भयो हामी कि खास नेपालीहरू कि आफ्नै वरिपरि सबै छ, पैसा पनि छ, इज्जत नि सब कुरा छ कि, तर के पुगेन के पुगेन कि हामीलाई सकेर छैनौँ कि।
खुसी हुन सकिरहेको छैनौँ।
अनि हाम्रो सपनै गलत भइदियो कि खास। हाम्रो सपना कस्तो भइदियो भन्दाखेरि हामी अर्घाँचीको मान्छे होइन, घर छ, बारी छ, खेत छ, गोठ छ, भैँसी छन्, बाख्रा छन्, सब छन्, एभ्रिथिङ is there होइन। फेरि एनिमलसँग बस्यो भने उसले मोर ह्याप्पी क्या then human.
नेचरसँग चाहिँ बढी रमाउन सक्छौँ।
नेचरसँग हो होइन, नेचरहरूसँग हामी खोलामा डाँडामा नेचर हरियाली हेऱ्यौँ भने अझ एनिमलसँग चाहिँ हाम्रो एकदम बोन्डिङ हुन्छ क्या खास। रुखहरूसँग पनि बोन्डिङ हुन्छ, तर एनिमलसँग चाहिँ मोर बोन्डिङ हुन्छ क्या। तर हामीले चाहिँ त्यो कुरा छोडेर चाहिँ हामी कतै भौतारिरहेछौँ पैसा कमाउनु भनेर, कागजको खोस्टा होइन, किन के को यो होइन।
ओके, तपाईँले कति कुराहरू कति इन्ट्रेस्टिङ वेबाट गर्नुहुन्छ कि होइन, अब देश विकास गराउने कुरादेखि लिएर आध्यात्मका कुरादेखि लिएर लाइफ स्किलका कुरादेखि लिएर धेरै कुराहरू तपाईँले इन्ट्रेस्टिङ वेबाट सेयर गर्नुहुन्छ।
हजुर,
र तपाईँले सेयर गर्नुभएका कतिपय कुराहरू चाहिँ मान्छेहरूलाई विश्वासै लाग्दैन कि, ती चिजहरूलाई चाहिँ एकदमै मजाकको रूपमा लिइदिनु भएको हुन्छ, सिरियस नोटमा चाहिँ नलिएको, अनि सोसियल मिडियामा पनि त्यही किसिमको रियाक्ट गरिरहेको तपाईँको कुरालाई लिएर, तपाईँको हुन्छ नि स्टेटमेन्टहरूलाई लिएर त्यो हामीले देखिरहेको हुन्छ कि ती चिजहरूले तपाईँलाई केही असर गर्छ?
अब हामी आध्यात्मिक मान्छेलाई ताली पनि बराबर गाली पनि बराबर, दुइटै भावना हो नि त हाम्रो लागि, होइन।
अँ, उहुँ, अँ,
कसैले राम्रो भन्दा पनि हामीलाई ठिक, कसैले राम्रो भन्नु म राम्रो भन्ने पनि होइन, कसैले नराम्रो भन्नु म नराम्रो भन्ने पनि होइन।
उहुँ, अँ, अँ,
संसारमा चन्द्र सूर्य र सत्य कहिले पनि लुक्दैन क्या।
उम्, उम्,
म जस्तो छु त मलाई थाहा छ नि त, होइन, म नजिकैलाई थाहा छ, सबै कुरालाई थाहा छ।
उम्,
त्यही भएर कोही मान्छेले मलाई नराम्रो भनेर मलाई एक थोप पनि फरक पर्दैन र खुसी लाग्छ कि, होइन।
उम्,
अब कमसेकम के भन्दाखेरि मान्छेले जे होस्, मेरो चाहिँ सुनाउने इच्छा थियो कि, मेरो चाहिँ दुइटा चाहना थियो कि।
उम्, अँ,
एउटा चाहना भनेको चाहिँ देश बन्छ भनेर सुनाउनु मन थियो।
अँ,
देश गरिब छैन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। देश हामीले आनन्दले धनी बनाउन सकिन्छ, हामी कसैलाई काम गर्न पर्दैन, हामी सबैलाई बसी बसी आनन्दले मेला पर्व गरेर जिन्दगी चलाउन सकिन्छ, होइन।
उम्, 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 उम्,
कोही विदेश जानु पर्दैन, सबै नेपालीलाई हामीले यही रोजगार दिन सकिन्छ, सबैलाई हामीले खत्रै गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्ट, होइन।
उहुँ,
अर्को कुरा भनेको अलिकति थोरै हाँस्न सिकाउनु मन थियो कि मलाई।
उम्,
मान्छेहरू सधैँ रोएको रोइ मात्र, मैले बाटोमा यसो स्क्रिनिङ गर्छु कि अनुहार हेरेर हाम्रो कति खुसी छ भनेर ग्रेडिङ हुन्छ कि, स्टडी हुन्छ नि त।
अँ, स्टडी गर्नुहुन्छ। अँ।
मान्छेको अनुहारै कस्तो किन यति साह्रो पीडामा हो मान्छे, होइन।
तर तपाईँको कुरा सुनेर तपाईँको हाँसो देखेर पनि हाँस्छ नै मान्छेहरू चाहिँ।
मेरो अनुहार हेरेर मान्छे एक्साइटेड हाँस्छ क्या, अब पोजिटिभ भाइबवाला क्या।
पोजिटिभ भाइब्स।
अनि हुन्छ नि मान्छे हाँस्छ क्या, अब हुन्छ नि, मलाई क्या खुसी लाग्छ कि, होइन।
हो, अँ, अँ।
कमसेकम केही त पोजिटिभ केही त दिन सकेँ नि त मैले, होइन र।
एटलिस्ट मान्छेले हँसाउन सकिरहेको छु।
एटलिस्ट मान्छेलाई हँसाउन सकेँ।
अँ,
मेरो उद्देश्य भनेकै बचाउने र हँसाउने, मैले सिकेकै त्यही हो, सिकाउनु खोजेको पनि त्यही हो।
अँ,
अनि मान्छेले एकदमै सिरियस रोएर देश बन्छ भन्छन् कि, रोएर कहाँ बन्छ देश, बन्दैन नि त, होइन।
हो। उम्,
जस्तो अब के हुन्छ भन्दाखेरि चाहिँ, जस्तो चिन्ताको कुरा गर्छु है त, एउटा कुनै प्रब्लम छ, त्यसको सोल्युसन छ भने चिन्ता किन गर्ने, सोल्युसन गरौँ, होइन र।
उहुँ, उम्।
एउटा कुनै प्रब्लम छ, सोल्युसनै छैन, के को चिन्ता छोडिदिउँ न, होइन र।
सोल्युसनमा ध्यान दिउँ। That's nice है।
होइन, सिम्पल कुरा कि एउटा कुरा, होइन।
अह, अँ,
चिन्ता र चिन्तन फरक कुरा हो कि, है।
उम्,
तपाईँले भोलि के गर्ने होला चिन्तन गर्नुहुन्छ कि, चिन्ता भनेको अब यो भएन त्यो भएन भन्ने कुरा चिन्तन हो कि।
अह,
अनि दुःखको मेन कारण भनेको के भन्दाखेरि हामीले एक्सेप्टेन्स नहुनु हो कि, होइन र।
उम्,
जस्तो मलाई अब मैले भने दुई चारवटा चाहिनेभन्दा बढी बोलेँ, गाली गरेँ, कराएँ, होइन। खास त मैले नगर्नुपर्ने कुरा हो नि त, खास त मैले गरेँ नि त, होइन।
उहुँ,
अब त्यसलाई मैले एक्सेप्ट गर्नु पऱ्यो नि त, अब है मैले एक्सेप्ट गरेँ नि, यो गर्नुपर्ने त्यो गर्नुपर्ने भनेर सोचेँ भने त म फेरि दुःखी भयो नि त, होइन, फेरि गल्ने भयो, होइन।
उम्, उम्, उम्। अँ, फेरि गल्ने भयो। अह,
जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ, जे छ राम्रो छ भन्ने सोचेर हिजोलाई एक्सेप्ट गरेर भोलिलाई स्वागत गरेर आज अहिलेमा बाँच्ने बानी गरौँ न, होइन र।
अह, उम्, उम्,
मान्छे के हिजोमा बाँचेर हुन्छ, के भोलिमा बाँचेर हुन्छ कि।
उहुँ।
खुसी हुनको लागि मेन कुरा चाहिँ आजमा र अहिलेमा बाँच्नुपर्छ र अहिले मेरो काम के हो र के गर्दैछु, मैले के गर्न सक्छु, यो कुरा इम्पोर्टेन्ट कुरा हो नि त, होइन र।
हो, एक्ज्याक्ट।
म को हुँ, म के गर्न आएँ भन्ने कुराहरू हो कि।
उम्, उम्,
मान्छे चाहिँ के हुन्छ भन्दाखेरि निडहरू, जस्तो दुईवटा थ्योरी छ कि, एउटा वैदिक थ्योरी र एउटा मोटिभेसनको यो साइकोलोजीको थ्योरी छ कि। साइकोलोजिकल थ्योरीमा चाहिँ धेरैवटा थ्योरीहरू छ, त्योमध्ये एउटा म्यास्लोज हायरार्की अफ निड्सवाला थ्योरी छ कि।
उम्,
पहिला चाहिँ मान्छेले घाँस बास कपास र सहवास खोज्छ, सेकेन्डमा सेक्युरिटी खोज्छ, त्यसमा लभ एन्ड बिलोङ्गिङ्सहरू खोज्छ, होइन।
उहुँ, उम्,
त्योभन्दा माथि गइसकेपछि मान्छेले के खोज्छ भन्दाखेरि चाहिँ नाम दामहरू खोज्छ। अनि बल्ल रियलाइज हुन्छ कि म सबभन्दा माथि पुगिसकेको छु कि फेरि, होइन।
उम्। रियलाइज भइसकेको छ।
नाम बदनाम दाम यो सब बकवास बकवास कुरा केही पनि होइन, ठुलो कुरै होइन, होइन र।
ओके।
म भनेको एउटा प्राणी हुँ,
बदनाम इन अ सेन्स कुन सेन्समा तपाईँले आफैले भन्नु पऱ्यो भने?
अनि कसैमा नराम्रो भन्छ होला, होइन, कसैको नजरमा म खराबै छु होला, कसैको नजरमा म एकदम खतमै छु होला, तर के फरक पऱ्यो त नि त्यसले मलाई, होइन।
उम्, उहुँ, उहुँ। तर तपाईँले नाम कमाउँदै जाँदाखेरि बदनाम पनि मतलब हुन्छ के मान्छे, होइन?
हुन्छ हुन्छ, सबैलाई हाम्रो कुरा राम्रो लाग्यो भने त शिवको पालामा शिवजीलाई त छोरी नदिएको देश हो नि त यो, होइन र।
एक्ज्याक्टली। अह।
शिवजीलाई छोरी नदिएर झुक्काएर विष्णु भगवान् आएर चाहिँ झुक्काएर बिहा गरिदिनु पर्यो, तर शिव त खतरा हो नि, होइन, हो नि त, it's a fact.
अँ। हो, हो। अहिले पनि हामीले एकदमै मान्छौँ नि त, होइन?
अहिले पनि उनलाई हामीले मान्छौँ, तर उति बेला त उनलाई छोरी पनि नदियो भने दक्ष प्रजापति त्यो दरबार कहाँ छ थाहा छ?
हो। उम्, उम्। कहाँ छ? दक्ष प्रजापतिको? कहाँ छ?
सती कहाँ जन्म्यो?
मलाई यस्तो कुराहरू थाहा हुँदैन है। मैले बच्चा बेलामा यस्तो स्टोरीहरू धेरै सुनेको छु तर मैले अहिले बिर्सिसकेँ है।
म पनि खोज्दै हिँडेँ क्या देशभरि, अनि बारा जिल्लाको बुनियाद भन्ने गाउँमा हो क्या, बारा जिल्लाको बुनियादमा दक्ष प्रजापतिको दरबार छ, त्यहाँ अन्डरग्राउन्ड छ, हामीले अस्ति खोजेर आयौँ, होइन।
बारा? ए। उम्।
अनि मन्दिर पनि छ त्यहाँ, अनि सती जन्मेको पनि त्यही हो, अनि शिव र सतीको बिहा पनि भएको थियो कि, चैततिर बिहा हुन्छ शिव र सतीको, अनि 3 दिनको मेला लाग्छ क्या त्यहाँ।
ए, ए, ए। अँ। उहुँ। ए ओके, स्पेसल।
अनि मेरो चाहिँ फेभरेट मेला हो, मेलाहरू मध्येको चाहिँ म जान्छु जे होस् धेरै जसो वर्ष, होइन।
अँ,
अनि त्यहाँ चाहिँ के हुन्छ भन्दा पहिलो दिन चाहिँ शिवजीलाई बोलाउने भनेर पुरै धुमधाम पूजाआजा अनेक हुन्छ, होइन।
अँ,
अर्को दिन शिवजी आउँछन्, सती तयार गर्छन् त्यहाँ, सती र शिवको बिहा हुन्छ, होइन, यताउता हुन्छ।
अँ,
अर्को दिन बिदाई हुन्छ कि 3 दिनको हुन्छ, अनि दामी हुन्छ कि, मलाई एकदम बवाल लाग्छ कि त्यो, होइन।
उम्।
म छठ मनाउन नि तराईमा जान्छु, होइन, यता मनाउन जान्छु, होइन।
ए ओके। अँ।
अनि यो माघ महिना छ नि, यो सबभन्दा स्पेसल महिना हो क्या।
स्वस्थानीको महिना पनि हो।
एउटा कुरा स्वस्थानी, अर्को माघे सङ्क्रान्तिमा चाहिँ के भन्दाखेरि यो पृथ्वी चाहिँ यो यतातिरबाट यतातिर फर्किन्छ कि खास, उत्तरायणतिर जान्छ कि खास त्यतिखेर।
ए ओके। अह
अनि यो खास चाहिँ पृथ्वीको माथि चाहिँ 7वटा 6वटा लोक छ, तल 7वटा लोक छ कि चेतना अनुसारले मान्छे बस्ने हो कि खास होइन।
अह
अब यो पृथ्वी लोक भूर भनेको ऋषिमुनि बस्ने, भुवर भनेको महर्षिहरू बस्ने, स्वर्गलोक भनेको भगवान्हरू बस्ने होइन, अनि ब्रह्मलोक भनेको ब्रह्म बस्ने, वैकुण्ठ लोक भनेको विष्णु बस्ने, शिवलोक भनेको शिव बस्ने होइन।
नर्कलोक।
तलपट्टि चाहिँ नर्कलोकहरू हुन्छ होइन, आताल पेताल तलतल रसतल नर्कलोक र होइन यो 5-7वटा हुन्छ कि।
अँ अह
अनि हामी अब यो पृथ्वीमा छौँ नि त, यो चाहिँ बिचमा हाम्रो चेतना चाहिँ कुन लोकमा छ भन्ने कुरा हो कि। हामी चाहिँ तलबाट माथि माथि आउनुपर्ने हो नि त चेतना। अनि मलाई फेरि कुहिरोहरूको धेरै कुराहरू चाहिँ मन पर्दैन क्या, उल्टो पढाए जस्तो लाग्छ कि कुहिरोहरूले फेरि। अनि बाँदरबाट मान्छे भएको भन्छ नि, मलाई चाहिँ होइन जस्तो लाग्छ कि, वैदिकमा चाहिँ होइन। किन होइन भन्दाखेरि हामी भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर हुँदै गएको जस्तो फिल हुन्छ कि
अह नेचर वाइज।
होइन।
तर हाम्रो पुर्खा त बाँदर हो भनिन्छ नि त।
त्यो कुहिरोहरूले भन्छ, हाम्रो वैदिकमा चाहिँ भन्दैन। हाम्रो वैदिकमा चाहिँ के भन्छ भन्दा
ए ओके, तपाईँले चाहिँ यो डेफिनेसन हाम्रो नेचर अनुसार स्वभाव अनुसार डिफाइन गर्नुभयो।
हाम्रो वैदिक जस्तो यो वैदिक फिलोसोफी र यो अङ्ग्रेजहरूको फिलोसोफी फरक छ कि, यिनीहरूको साइन्स र वेद भनेको फरक छ कि अलिकति होइन।
ओके।
वेदमा चाहिँ पहिला ब्रह्मा विष्णु महेश आउनुभयो होइन, त्यसपछि सप्तऋषिहरू आउनुभयो।
अह
सप्तऋषिमध्ये एउटा चाहिँ हाम्रो कश्यप ऋषि कास्की पोखरामा होइन, माथि कास्कीकोटमा बस्ने। अनि उहाँले चाहिँ त्यहाँबाट चाहिँ अब के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँका दुईवटा श्रीमती दिति र अदिति, दितिबाट राक्षसहरू र भगवान्हरू त्यहाँबाट आए। त्यसपछि सबै फैलिँदै गयो। अनि संसारको पहिला मानव भनेको चाहिँ यो मनु ऋषि हुनुहुन्छ कि। मनु ऋषिको ठाउँ कहाँ भन्दाखेरि कालीकोट होइन। कालीकोटको मान्मामा चाहिँ उहाँको स्थान, त्यहाँको राजाको नाम सत्यव्रत त्यतिखेर होइन। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि हयग्रीव अवतारहरू धेरै लिनुभयो। उहाँका शिष्यहरू चाहिँ उहाँले मानव के हो भनेर सिकाउनु भएको त्यो उहाँले हो कि। उहाँले चाहिँ यो पहिलो किताब संसारको लेखिएको हाम्रो कालीकोटमा हो है, मनुस्मृति लेखियो। मनुस्मृति लेखिसके पछाडि चाहिँ त्यहाँबाट सबै कुराहरू संविधानहरू त्यहाँबाट बनेको हो कि, त्यहाँबाट सबै कुराहरू सुरुवात भएको हो कि, यो मानव सभ्यताको चाहिँ त्यहाँबाट हो कि।
ओके।
त्योभन्दा अलिकति माथिपट्टि सिन्जामा चाहिँ हाम्रो यो मेन चाहिँ अब के थियो भन्दा कैलाश पर्वत थियो नि त। कैलाश पर्वत मानसरोवरबाट सप्तऋषिले ज्ञान लिएर भनेर पहिला सुरु त्यहाँबाट चाहिँ सभ्यता सुरुवात भएको चाहिँ हाम्रो सिन्जाबाट हो कि खास, त्यहाँनिरबाट कालीको अनि जुम्लाको होइन, होइन कालीकोटबाट चाहिँ मनुको सुरु भयो।
कालीकोटको। ए जुम्लाको सिन्जा, सरी। अह अह
अनि सिन्जाबाट चाहिँ सप्तऋषिहरूले चाहिँ त्यहाँबाट सुरुवात गरेर अगाडि बढेको हुन् कि। अनि एकदमै दामी कुरा के छ भन्दाखेरि चाहिँ अब तपाईँको नाथहरू चन्दननाथ यतातिरको भयो होइन, तल बडी मालिका छोटी मालिका जस्तो तपाईँलाई कहिले कहिले लाग्दैन यो शिवजी कतिवटा बुढी थियो भन्ने टाइपको फिल हुन्छ नि त। खास कुरा के हो थाहा छ?
के हो?
खास एउटा मात्र थियो कि जहिले पनि होइन।
अँ
जस्तो सुरुमा शिव र सती हुनुभयो नि त, त्यो दुईजनै होइन, ट्रु लभ भनेको त त्यहाँ देखिन्छ नि त खास त होइन। शिवजीले आफ्नो बुढी मरिसके पछाडि पनि जिन्दगीभर उसैको लास बोकेर हिँड्नु भनेको कति साह्रो प्रेम हो, पागल प्रेम हो नि त, बवाल हो नि त त्यो त होइन।
एकदमै हो त्यो त।
त्यहीबाट शक्तिपीठहरू बनेको। अनि त्यसै अर्को जुनीमा चाहिँ उहाँ महादेव भएर आउनुभयो र चाहिँ सती चाहिँ पार्वती भएर आउनुभयो कि। महादेवको स्थान चाहिँ मुक्तिनाथ होइन, पार्वतीको स्थान चाहिँ पर्वत जिल्ला होइन। दुईजनाको भेट भयो, बिहा भयो, सबै कुरा भयो होइन। गौरी र शङ्कर यिनीहरू फेरि छुट्टै हो। मालिकाहरू पनि के भन्दा शिवजीको 108वटा रूप छ, 108वटा रूपको चाहिँ 108वटा वाइफहरू छ क्या, भन्नु खोजेको श्रीमतीहरू छ क्या। त्यही भएर चाहिँ हामीले धेरैजनालाई हामीले शक्तिको 9वटा शक्तिहरू सबैजना शिवजीकै हुन्छ नि त। अनि यो भनेको अवतारहरू हो कि, जस्तो विष्णुको 24वटा अवतार छ नि, 23वटा अवतार चाहिँ नेपालमा लिनुभएको छ कि उहाँहरूले क्या। अनि यो अवतारहरू कसरी आउनुहुन्छ भन्दाखेरि जब पृथ्वीमा एकदमै एकदमै विनाश हुन्छ, एकदम अधर्म हुन्छ नि त, एकदमै ऊ हुन्छ नि त, त्यतिखेर चाहिँ भगवान्हरू आउने हो कि। यो सधैँ आउने फेरि नेपालमै हो कि फेरि।
अहिले त मस्ट निडेड रहेछ नि त भगवान्को अवतार नेपालमा त।
त्यही भएर त हामी सबैजना भगवान् आउँछौँ नि होइन। त्यही भएर हामी चाहिँ हामी आएको त्यही भएर यो सबैजना आएको खास जिन्दगीको उद्देश्य नै त्यही हो कि खास। भगवान्को के हुन्छ भन्दा भगवान्को 7वटा लोक भन्यो नि त अघि, त्यो लोकबाट इनर्जी कहाँ हुन्छ? चन्द्रमामा। चन्द्रमाबाट कहाँ हुन्छ? हाम्रो शरीरमा के इनर्जी हुन्छ कि। तपाईँले हाइड्रो देख्नुभयो होइन, तपाईँले पहिला सुरु इनर्जी भनेको दाउराबाट हुन्थ्यो, त्यसपछि बिस्तारै स्टिम इन्जिन आयो, त्यसपछि बिस्तारै बिस्तारै भनौँ न पेट्रोल डिजल आयो, त्यसपछि बिस्तारै बिस्तारै के आयो? बिजुली आयो, त्यसपछि बिस्तारै अहिले हाइड्रोजन इन्जिनमा गइरहेछ। हाइड्रोजनभन्दा माथिल्लो कुन हो? प्लाज्मा। प्लाज्माभन्दा माथिल्लो कुन हो? धेरैवटा इनर्जी छ। त्योभन्दा अन्तिममा
यो साइन्समा पढेको मैले त अब बिर्सिन थालिसकेँ।
सबभन्दा खतरा इनर्जी भनेको कस्मिक इनर्जी हो कि। हामीले पढेकै छैन साइन्समा पनि, हामीलाई पढाएकै छैन कि होइन, हल्का फुल्का अलिअलि कि।
हल्का फुल्का।
अनि यसरी यो कस्मिक इनर्जी भनेको चाहिँ के भन्दा हामीले भगवान्हरूले यसरी साधना गर्छन् नि त होइन, त्यो भनेको चाहिँ कस्मिक इनर्जी पाउने कुरा हो क्या।
अँ।
यो महिनामा चाहिँ हाइजेस्ट कस्मिक इनर्जी हुन्छ क्या। अनि कर्णाली भनेको चाहिँ भनौँ त बेस्ट प्लेस हो क्या यसका लागि चाहिँ, इनर्जीका लागि। कर्णाली, गण्डकी र कोशी यो तिनवटा नदी भनेको चाहिँ नेपालको सबैभन्दा पवित्र र गङ्गा, यो चारवटा कुराहरू चाहिँ एकदमै खतरा उहरू हो कि ध्यान साधनाको लागि चाहिँ होइन। अनि त्यसबाट हामीले विश्व चेतनामा, ब्रह्माण्डको चेतनामा पुगिन्छ क्या। अब पृथ्वी त एउटा गाउँ हो नि त, खुसी गाउँ बनाउनु खोजेको नि त हामीले त होइन र। हामी त्यहाँ घुम्न आएको पर्यटक हो नि, 60-70 वर्ष घुम्ने अनि जाने त हो नि होइन र।
त्यो त हो है।
अनि एक बारको जुनी हो होइन, हामी रोएर कराएर के फाइदा छैन नि त। अझै तर म यो र त भनेर लडेर बस्नु त झन् बिग्रियो नि त। तपाईँलाई भगवान्ले पृथ्वीमा पठाउनु भएको मिल के राम्रो गर भनेर हो नि त हामीलाई पठाउनु भएको होइन र। अझै हामीले केही छोडेर जानु पऱ्यो नि त। जस्तो छ यो दुनियाँ त्यस्तै छोडेर गयो भने त हामी आएको मतलबै भएन नि त। अझै हामी बिगारेर खत्तम पारेर फोहोर गरेर हिँड्यो भने त अनि गरेनौँ भने त झन् झ्याउ भयो नि त।
हामीले आफ्नो जिम्मेवारी पुरा गरेनौँ।
त्यही भएर हामीले दुनियाँमा जाँदाखेरि चाहिँ मानव भइसकेपछि चाहिँ हामीले केही कुराहरू छोडेर जानुपर्ने हुन्छ कि। अनि सबै कुराहरू जाने भनेको हामीले एउटा ज्ञान हो छोडेर जाने, अर्को कुरा भनेको हाम्रो दानहरू हो कि। त्यही केही कृतिहरू केही कुराहरू रचेर चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ हाम्रो मेन कुराहरू हो। अनि
अघि तपाईँले प्रसङ्ग निकाल्नु भएको थियो कि जस्तो भगवान् शिवलाई पनि त छोरी दिएनन् भन्ने कुरा होइन, तपाईँलाई अहिले छोरी दिनेहरू कतिका छन् अथवा छोरी दिन चाहिरहेको छैनन्, के छ कन्डिसन?
बुद्धलाई पनि लहेटेका हो नि,
किनकि तपाईँको बिहाको पनि खुब चर्चा भइरहेको हुन्छ कि कहिले गर्ने भनेर।
होइन होइन अनि होइन, म यो के छ भन्दाखेरि म चाहिँ अलिकति यो माया प्रेममा धेरै विश्वास गर्ने मान्छे हो कि होइन। प्रेम भनेको खास तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि शिव भनेको सत्य हो क्या खास है, अनि राम भनेको इमान्दारिता हो क्या, नैतिकता हो क्या खास। राम पुरुष भन्छ नि त। कृष्ण भनेको प्रेम हो क्या हेऱ्यो भने क्या।
त्यही भएर 1600 गोपिनी।
अनि त्यसरी भन्न खोजेको हेर्दै माया लाग्ने प्रेम जगाउनु भएको चाहिँ कृष्णले हो कि यो कुराहरू होइन। अनि अब के हुन्छ भन्दाखेरि अब यो माया प्रेम भन्ने कुरा गर्ने भन्दा नि आफै हुने कुरा हो क्या खास होइन। र समर्पण भाव हुनुपर्छ क्या। जस्तो अब हामी आधी हुन्छ पुरुष आधी हुन्छ नारी, पहिला एउटै हुन्थ्यो कि होइन, शिव र पार्वती एउटै ठाउँमा हुन्थ्यो। अनि पछि चाहिँ अति बढी भइसक्यो चाहिँ छुट्याइदिनु भएको कि भगवान्ले मान्छेलाई चाहिँ केटाकेटी भनेर दुइटा होइन। अनि त्यसरी के हुन्छ भन्दा कुनै कुनै एउटै भयो भने त्यसलाई अर्धनारीश्वर हामीले शिवजीको रूप मान्छौँ कि, केटाकेटी एउटैमा हुन्छ नि त, उनीहरूलाई चाहिँ भगवान् मान्छौँ कि खास। अहिले आएर
तर हामीले त्यो दृष्टिले त हेर्दैनौँ नि त सोसाइटीमा त होइन, उहाँहरूलाई पनि कति अप्ठ्यारो हुन्छ।
खास हेर्नुपर्ने हो होइन, हामीले हामीमा चेतना कमी हो कि त्यो हाम्रै कमजोर हो कि।
ओके।
कुनै पनि ऊ भयो भने अर्धनारीश्वर रूप भनेको चाहिँ त्यो भगवान् शिवजीको स्वयं रूप हो कि, त्यसलाई हामीले सबैलाई भगवान् मान्ने हो। हाम्रो त खतरा हो नि त। हामीले कुमारी भनेको के हो थाहा छ? जस्तो कुमारी भनेको चाहिँ देवी हो नि त।
कुमारी पूजा गर्ने भन्ने हुन्छ होइन?
अनि हरेक कुमारीहरू देवी हो कि फेरि ऊ मात्र होइन, कोही पनि मान्छेहरूले एकचोटि केटीहरूलाई नराम्रो नजरले हेर्नुभन्दा अगाडि चाहिँ कुमारी देवी हो भनेर बुझ भनेर चाहिँ हामीले कुमारी प्रथा, कुमारी परम्परा सुरुवात, कुमारी देवीको परम्परा सुरुवात भएको हो कि। त्यसका लागि चाहिँ हो कि हरेक कुमारीहरूलाई चाहिँ राम्रो नजरले हेरेर नराम्रो नजरले दुनियाँ कसैले हेर्न नसकोस् भनेर होइन, भगवान्को रूप हो भनेर।
भगवानको रूप त्यही।
भगवान्लाई त नराम्रो हेर्नु भएन नि त, नराम्रो सोच्नु त भएन, पाप लाग्छ होइन।
हो, पाप लाग्छ भन्ने।
खास त्यसका लागि चाहिँ हामीले कुमारी यो परम्परा हो कि। अनि बिहा भएपछि पनि देवी, फेरि मातृदेवी होइन, होइन मात्रा पनि त देवी हो होइन। हाम्रो खतरा हो कि यो कुराहरू, कि यो कुराहरू यसो बुझ्यो भने, यसो सोच्यो भने डेन्जरै खतरा हो कि कुराहरू कि। त्यो नेपाल फेरि महिलाहरूले चलाएको देश हो कि। पहिला सत्ययुगमा चाहिँ अब जस्तो दक्ष प्रजापति भयो, त्यसपछि सतीहरू आउनुभयो, त्यसपछि चाहिँ के भन्दाखेरि महाकाली महादुर्गाहरू यिनीहरू आउनुभयो नि त। जस्तो मेचीदेखि महाकालीसम्म 14वटा अञ्चल थियो नि पहिला, त्यो सबै देवीको नाम हो कि।
हो,
कर्णाली पनि देवीको नाम हो, राप्ती पनि देवीको नाम हो, भेरी पनि देवीको नाम हो, महाकाली पनि देवीको नाम हो, सेती पनि देवीको नाम हो, सबै देवी उहाँहरूले बनाएको देश हो कि खास यो।
सेती, गण्डकी।
गण्डकी देवी, गण्डकी देवीको थाहा छ हजुरलाई?
थाहा छैन।
गण्डकी देवी चाहिँ कसरी बन्नुभयो भन्दाखेरि चाहिँ होइन, अनि कश्यप भन्ने मैले भने त सप्तऋषि मध्येको एकजना। अनि कश्यपको चाहिँ राक्षसहरू सबै सन्तान, भगवान् पनि उहाँकै सन्तान। अनि उहाँको घर कास्की पोखरा होइन, माथि कास्कीकोट होइन।
यस, अनि?
अनि के भयो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ यो एकजना उहाँको शङ्ख चुडाउने राक्षस चाहिँ एकदम खतरा राक्षस के, डेन्जर, पृथ्वी लोक, स्वर्गलोक, नर्कलोक सबतिर तहल्का बचाइदिनु वाला हो फेरि। है पृथ्वी लोक भनेको हाम्रो पुर्खाले पृथ्वी लोक सोच्दैनन् कि खास। सत्ययुगमा चाहिँ यहाँबाट 14वटै लोक यहीँबाट कन्ट्रोल हुन्थ्यो कि, नारायणबाट भगवान् नारायण हुनुहुन्थ्यो, उहाँले सबैतिर चलाउनुहुन्थ्यो कि। त्रेतायुगमा के भन्दाखेरि भगवान् राम आउनुभयो, रामले चाहिँ यो स्वर्गलोकदेखि नर्कलोकसम्म होइन चलाउनु भयो कि तिनवटा लोक के होइन। त्यसभन्दा पछाडि चाहिँ द्वापर युग आयो, द्वापर युगमा चाहिँ भगवान् कृष्ण आउनुभयो। कृष्णको अर्को नाम, कृष्णको छोराको नाम चाहिँ साम होइन। सामले चाहिँ यहाँबाट ऊ गरेर राज्य निर्माणको एकीकरण सुरु गरेको, यदुवंशले सुरु गरेको एकीकरण, त्यो साम्राज्य भयो कि, श्याम राज्य भयो कि, साम्राज्य भयो कि। सामले चाहिँ एकीकरण गरेको हुनाले श्याम राज्य भयो कि, पृथ्वी चाहिँ साम्राज्य बनाउनु भयो कि। अहिले कलियुग भयो, वडा वडामा राजा भयो हाम्रा होइन, टोल टोलमा भए होइन। अब हामी सत्ययुगतिरको तरिकाले हेऱ्यो भने चाहिँ यी नारायणगढबाट सबै चल्थ्यो कि होइन। हामीले के को कुरा गर्दै थियौँ अरे?
गण्डकी देवीको।
गण्डकीको कुरा गर्दै थियौँ यहाँ। त्यहाँदेखि शङ्खचूडकोले चाहिँ पुरै तहल्का मचाइसकेपछि अनि भगवान्हरूलाई पनि लखेटे, स्वर्गलोक गएर अब तिमीहरूलाई लखेटेर अब कहाँ जाने भनेर उनीहरू यहाँ तल आएर लुकेर बस्नुपर्ने अवस्था आयो। भगवान्हरू पनि फेरि यो महिना चाहिँ भगवान्हरू आउने महिना हो कि माघ चाहिँ नयाँ वर्ष हो कि, स्वर्गलोकको नयाँ वर्ष चाहिँ माघ 1 गते हो कि स्वर्गलोकको चाहिँ।
अँ अँ अँ। ओके। अँ।
अनि यो चाहिँ हाम्रो मगरलाई र थारूलाई मात्र थाहा छ कि, त्यो उनीहरूले मात्रै मनाउँछन् कि माघी चाहिँ ठुलो रूपमा। खास माघे सङ्क्रान्तिको दिन चाहिँ उसको स्वर्गलोकको नयाँ वर्ष हो कि होइन होइन।
ओके। इन्ट्रेस्टिङ।
अनि त्यो दिन चाहिँ सबै देवी देवताहरू चाहिँ हाम्रो चितवनमा हुन्छन् कि।
Yeah. ए ओके।
अनि चितवनको नाम चाहिँ कसरी चितवन भएको थाहा छ?
अँ, थाहा छैन।
देवघाट छ भने कि सबै देवी देवताहरू बस्ने देवघाट होइन, देवगढ। पहिला चाहिँ देवगढ थियो, पछि देवघाट बनाएको, त्यसलाई देवताहरूको जक्सन कि गढ के होइन। अनि त्यो भयो। अनि त्यो भइसके पछाडि चाहिँ अब के भन्दाखेरि चाहिँ देवताहरूलाई अलिकति टेन्सन पऱ्यो कि अति तनाव भयो भने चाहिँ यसो चित्त बुझाउन आउने वन चाहिँ चितवनको चौरा तिनीहरू हो कि
ए ओके। रिलिफ हुन चाहिँ त्यहाँ आइपुग्ने होइन?
होइन, यसो चित्त बुझाउन आउने ठाउँमा चितवन भएको।
ओके। अँ।
त्यस्तै गरेर शङ्खचूडले चाहिँ एकदम तहल्का मचाइसकेपछि शङ्खचूडलाई मार्नका लागि चाहिँ भगवान् विष्णुसँग चाहिँ एउटा केही पावर थियो भन्दाखेरि जसको पनि रूप लिन सक्ने कि ऊ चाहिँ शङ्खचूडको रूप लिएर अनि उसको बुढीसँग गएर सुत्यो कि।
उहुँ, उहुँ, उम्,
त्यो अलिकति छलकपट, विष्णु भन्नु फेरि कपटीवाला पनि हुन् फेरि होइन।
उम्, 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 उम्,
अनि बुढीलाई यस्तो भइसकेपछि कोही पनि मान्छे कमजोर हुन्छ क्या, त्यसै अब शङ्खचूडा कमजोर भयो, सतीत्व हरण गरेको उसको।
अँ, उम्,
अनि त्यसपछि चाहिँ अनि के भयो भन्दाखेरि वृन्दाले श्राप दिन् क्या विष्णुलाई, हे विष्णु त म छलकपट गरिस्, यसरी मेरो बुढालाई मारिस्, यो गरिस् त्यो गरिस् भनेर भनिसके पछाडि चाहिँ अनि विष्णुलाई चाहिँ श्राप दिएर त ढुङ्गा भइस् भन्नुभयो क्या।
उम्,
त्यो ढुङ्गा भइस् भनेपछि कि विष्णु त्यहीँनिर बसेर त्यहीँनिर ढुङ्गा भयो क्या।
उम्,
त्यो ढुङ्गा अहिले पनि छ क्या, ऋषिकेश हाम्रो रेडीमा छ कि गुल्मीमा।
उम्, उम्, उम्,
हामी अस्ति त्यहीँ गएर तपस्या गरेर ध्यान गरेर आएको माघे सङ्क्रान्तिको दिनमा रातभरि होइन, त्यो दिनभरि त्यहीँनिर थियौँ हामी, स्वास्थ्य सेवा नै गर्दै थियौँ।
उम्,
अनि त्यो अहिले पनि छ, तपाईँ उभिनु भयो भने त्यो मूर्ति ठुलो उभिनुहुन्छ, बस्नु भयो भने बस्नुहुन्छ। संसारमा त्यस्तो मूर्ति कहीँ पनि छैन कि, त्यो कसैले बनाएकै होइन, भगवान्ले आफै बनाउनु भएको मूर्ति, त्यसको लामो काहिनी छ कि।
उम्, उहुँ।
अनि उहाँले चाहिँ अब एकदम रिस उठ्यो कि वृन्दालाई होइन, वृन्दा शङ्खचूडको बुढीलाई। अनि वृन्दा चाहिँ रिसिएर अनि शिवलोक स्वर्गलोक गएर र शिवलाई गएर हे भगवान् शिव, किन म माथि यस्तो अन्याय गर्यो, किन मलाई यस्तो दुःख दियो, किन यस्तो पीडा दियो, किन यस्तो भयो अनि भनेर एकदमै धेरै गुनासो गरिसके पछाडि चाहिँ यो सबै अब शङ्खचूडले सबै लेखेकै कुरा थियो, अब मैले टार्नै सक्थेन, अब यो कुरा हुनैपर्ने कुरा थियो, अब देवताहरूलाई नि स्वर्गलोक पनि बचाउनु पऱ्यो, तर यो कुरा भयो। त्यही भएर तिमीलाई चाहिँ तिमी भनेको केही गल्ती छैन, तिमीलाई चाहिँ स्वयं महालक्ष्मीको रूप मैले तिमीलाई गण्डकी माता बनाइदिन्छु, गण्डकी भएर बसेँ भनेर अनि माता गण्डकी बन्नुभएको कि त्यसरी।
ओके।
अनि सबै देवी देवताहरू के 33 कोटी देवी देवताहरू 28,000 ऋषिमुनिहरूले तपस्या गरेको फेरि गण्डकीमै हो कि फेरि सबैले कि।
उम्,
एकचोटि गण्डकी नआइकन राम पनि भएनन्, एकचोटि गण्डकी नआइकन कृष्ण पनि भएनन्, कोही पनि भएनन् कि गण्डकी नआइकन कि कोही पनि कि। इभन ब्रह्मा विष्णु महेश सबैको मेन पवित्र भूमि चाहिँ गण्डकी हो कि। शुक्ल र गण्डकी, कृष्ण गण्डकी दुइटा छ, एउटा भनेको शुक्ल पक्ष र कृष्ण पक्ष छ नि हाम्रो, यो पनि खतरा छ कि।
उम्,
तपाईँले 1 2 3 4 हामी राम्रोसँग पढ्दै होइन, 1 भने शिव हो, 2 भने शिव र सती, 3 भने ब्रह्मा विष्णु महेश, यसको पनि छ कि। 1 भनेको शिवलिङ्ग यस्तो हुन्छ नि त, त्यस्तो टाइपको छ कि। शिवलिङ्ग भनेको फेरि शिवको भने हाम्रो नेगेटिभ छ नि त, लिङ्ग भनेको के हो भन्दाखेरि शरीर हो कि, रूप हो कि।
उम्, उम्, उहुँ,
स्त्रीलिङ्ग र पुल्लिङ्ग हुन्छ, पुरुषको रूप भयो भने पुल्लिङ्ग भयो, स्त्रीको रूप भयो भने स्त्रीलिङ्ग भयो।
उम्, उहुँ,
त्यसै गरेर शिवको रूप भनेको शिवलिङ्ग हो कि।
उहुँ,
त्यो पनि हाम्रो ठुलो भ्रम छ कि खास यो कुरा नि हामीले चिर्नुपर्ने कुराहरू छ कि।
उहुँ,
शिवको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरै आगो निस्केको रूप हो कि खास शिवलिङ्ग भनेको चाहिँ होइन।
उम्, उम्, उम्,
मान्छेले बनाउँदैन शिवलिङ्ग, आफै भेटिन्छ हेर्नु, ठाउँ ठाउँमा सत्यकै भेटिन्छ कि त्यो कुराहरू, एकदमै पवित्र हुन्छ यो कुराहरू होइन।
उम्, ओके।
शालिग्राम भनेको चाहिँ त्यो भगवान् ढुङ्गा भएस् भन्नुभयो नि त विष्णुले, अनि त्यही भएर शालिग्राम चाहिँ विष्णु भगवान्को रूप हो कि, त्यही भएर कालो ढुङ्गा हुनुभयो होइन।
उम्, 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 ओके। अब यस्ता कथाहरू त हामीले हुन्छ नि स्टोरीहरू जति सुन्यो भने पनि सकिँदैन, किनभने धेरै छन् त यस्ता इतिहासका कुराहरू, देवी देवताका कथाहरू हुन्छन् होइन।
एकदमै धेरै छ कि। अब कस्तो छ भन्दाखेरि म तपाईँलाई सर्टकट भन्नुपर्दाखेरि नेपालको
अहँ। मैले क्वेसन के सोधेको थिएँ, तपाईँले बिहाको कुरा सोधिरहेको थिएँ कि तपाईँले छोरी दिनेहरू चाहिँ कतिको छन् या छैनन् भनेर।
छन् धेरै नै छन्, अब त्यस मनपर्ने मन पराउने सबै छन्।
अहँ।
अब तर मेरो आफ्नै के भएको छ भन्दाखेरि अहिले चाहिँ म एकदम म अलिकति यो राम्रो फेजमा थिइनँ कि खास है पछिल्लो 2-3 वर्ष।
उहुँ। कुन हिसाबमा?
अनि म किन भन्दाखेरि आन्दोलनमा धेरै थिएँ, म जेल अनसन नै बसिरहेको थिएँ, जेल नै परिरहेको थिएँ, 2-4 चोटि जेल पनि परेँ, 2-4 चोटि अनसन पनि बसेँ।
तपाईँ अनसन नै बस्नुभयो ब्याक टु ब्याक। उहुँ, उहुँ,
अनि म 2-4 महिना जङ्गलमा गएर तपस्या पनि गरेँ। म खोला किनारमा परार सालको माघ महिनामा हामीले 1 महिनासम्म जङ्गलको कन्दमूल मात्र खाएर हामी त्रिवेणीदेखि दामोदर कुण्डसम्म साधना गरेको कि, तपस्या गरेको कि।
उहुँ। Oh my God.
हामी घर पनि बसे होइन, कहीँ बसे होइन, हामीले केही खाएको पनि होइन, हामीले जस्ट ध्यान साधना 24 घन्टा हामी कोहीसँग कनेक्सनमा पनि बसे होइन, त्यो खालको हो नि त।
अँ, अँ, उम्,
अनि त्यो खालको हुँदै गर्दाखेरि चाहिँ रिलेसनसिपमा हुँदा नि प्रब्लम हुने क्या अब फेरि होइन, किन भन्दाखेरि अब खास त ऊ पनि आफू जस्तो भइदियोस् हिँडिदियोस् भन्ने हुन्छ हुन चाहिँ होइन, सम्भव पनि हुँदैन कहिलेकाहीँ त्यो कुराहरू फेरि होइन, किन भन्दाखेरि अब सबैलाई एउटै खालको हुँदैन नि त,
फेरि अहिले त इभन तपाईँको जुन किसिमको लाइफस्टाइल छ त्यो किसिमको लाइफस्टाइल हुन्छ नि एडप्ट गर्न सक्ने र एक्सेप्ट गर्न सक्ने पनि अलिक कम हुन्छ कि मलाई लागेको कुरा है।
अलि नै कम हुन्छ क्या, एकदमै कम हुन्छ। अझ मेडिकल लाइनमा परियो, पहिला मेरो गर्लफ्रेन्ड चाहिँ मेडिकल लाइनकै थियो, उसको चाहना भनेको अमेरिका जाने, टक्क 20-25 लाख स्यालेरी छँदैछ होइन, अनि उतैतिर गरिरहेको थियो, अनि घर सर गाडी साडी भइहाल्यो, अब जिन्दगी भइहाल्यो, अब चलिहाल्छ होइन। आफूलाई फेरि त मनै नपर्ने, मलाई फेरि यो एकदम चित्तै नबुझ्ने, आफूलाई फेरि हुम्ला जानु मनपर्ने, गाउँमा गएर सेवा गर्न मनपर्ने, जुम्ला जानु मनपर्ने, दार्चुला जानु मनपर्ने होइन, अनि हिमालमा गएर तपस्या गर्नु मनपर्ने होइन।
तपाईँको एक्स अहिले कता युएसमा हुनुहुन्छ?
अहिले उतै थियो, अहिले त हामी लगभग लगभग अब हामी सिङ्गल छौँ अहिले। अनि घरबाट पनि धेरै आउँछ कुराहरू, घरमा पनि आउँछ होइन आउनु त, तर म आफैलाई चाहिँ अब कि त आफू जस्तै हुनु पऱ्यो, बुझ्ने हुनु पऱ्यो, कि त महाकाली जस्तो दुर्गा माता जस्तो हुनु पऱ्यो होइन होइन। त्यो खालको भयो भने अब तिनीहरूको पारा हेऱ्यो भने खतरा हो कि तिनीहरू फेरि स्वयं शिवजीले नसक्दाखेरि आएर शक्तिले बचाएको हो नि त हाम्रो देश त दुर्गा
इन्ट्रेस्ट चाहिँ कतिको छ तपाईँलाई बिहामा?
होइन। मलाई जे छ जे के हुन्छ भन्दाखेरि चाहिँ
मलाई तपाईँको पर्सनालिटी हेर्दा सोच हेर्दा त त्यति धेरै छ जस्तो पनि लागेन कि।
जस्तो म चाहिँ कर्म भावमा म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, अनि जस्तो अब हाम्रो भन्छ नि अहिलेको योगीहरू अहिलेको छ नि त, खास त सबभन्दा खतरा योगी आदि योगीको शिवजी हो नि त, शिवजीले नि त बिहा गरेको थिए होइन र, विष्णु हो नि त, विष्णुले नि त बिहा गरेको थिए होइन र, ब्रह्माले नि त बिहा गरेको थिए, रामले पनि बिहा गरेको थिए, कृष्णले बिहा गरेको थिए, यिनीहरू सबै त खतरा हुन् नि त। जति पनि ऋषिमुनि छन् होइन, वेद व्यासहरूले पनि बिहा गरेको थिए, पराशर ऋषिले पनि बिहा गरेको थिए। जस्तो कपिलवस्तुको नाम चाहिँ कपिल ऋषिको नाममा भएको हो कि, पराशर ऋषिको नाममा चाहिँ नवलपरासी भएको हो कि, र सम्पूर्ण व्यासहरू लेख्ने चाहिँ वेद व्यास हुन् क्या होइन। सम्पूर्ण सबै ऋषिमुनिहरू त्यस्तो सिङ्गल भन्ने चाहिँ त्यस्तो थिएन क्या। त्याग गर्नुपर्ने चाहिँ बुढी छोड, घर छोड, यो छोड भन्दैन क्या खास। त्याग चाहिँ अहङ्कार छोड, अघि मैले भने नि लोभ क्रोध मोह यो छोड भन्छ क्या। त्यही भएर मेरो चाहिँ के भन्दाखेरि चाहिँ अब एकदम एउटा नमुना टाइपको हुनुपर्छ नि, पर्ने हुन्छ नि त। अनि माया चाहिँ फेरि एकदम पागलपन तरिकाले गर्नुपर्ने हुन्छ कि, मलाई चाहिँ त्यो पाराले गर्नु मन छ कि, एउटा विश्वास हो कि माया भनेको। अनि एकदम वाइल्ड गर्ने अनि यसरी त्यो खालको हुन्छ नि त एकदम। अब जसरी मलाई चाहिँ के मन छ भन्दाखेरि म त अब शिवको नेपालनाथ भइयो नि त, अब ज्ञान लिने र ज्ञान दिने नै काम हो, अल्टिमेट भनेको त त्यही हो। अझै मलाई धेरै पढ्नुपर्ने छ, अझै सिक्नुपर्ने छ, त उसले चाहिँ बुझिदियोस्, अलिकति योग ध्यान साधना गर्ने खालको पनि भइदियोस्, अलिकति यो सबै कुरा भ्रम हो भन्ने बुझोस् कि दुःख कष्ट भन्छ नि त, यो केही पनि छैन, यो कष्ट के यो भौतिक सुखहरू भन्दा पनि अलिकति माथिल्लो चेतनामा बस्दियोस् न होइन।
भौतिक सुखहरू चाहिँ।
र अर्को भनेको हामी त निष्ठा हुनु पऱ्यो नि त, हामी सबैसित हल्लिँदै हिँड्ने, सबैसित गर्दै हिँड्ने पनि हुनु भएन। हामी त एकदम सच्चा हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो रिलेसनसिपदेखि हरेक कुराहरूमा। र मेरोभन्दा पनि अब मेरो हजुरबा हजुरआमाको चाहिँ ठुलो चाहना छ कि बिहा गरिदिने, अहिले सबभन्दा ठुलो चिन्तै त्यही छ घरमा।
तपाईँकै चिन्ता होला कि अहिले?
अहिले सबभन्दा धेरै त्यही बिहा गर बिहा गर, यसको बिहा गरिदिनु भयो, मम्मीको पनि त्यही हो, सबैको त्यही हो। अनि त्यही भएर फेरि अब आमा बाबालाई दुःखी बनाएर पनि अब अरू सबै कुरा खुसी त दिएला। अब आफूले म त भन्छु, म बाबाआमालाई सबै कुराहरू जे होस् भेट्छु, उपचार गर्छु, सबै कुरा गर्छु होइन, म देश छोडेर जाँदिनँ, म देशमै बस्छु, देशमै गर्छु भन्ने कुराहरू छ, सबै कुराहरू छ। अनि मेरो व्यापारहरू पनि छ, राम्रो छ, मेरो पढाइ पनि राम्रो छ, मेरो क्यारियर पनि राम्रो छ, सबै कुरा राम्रो छ। बट स्टिल आफ्नै लागि पनि अनि ड्याड ममको लागि पनि जे होस् हुन्छ नि, उनीहरूलाई खुसी बनाउनलाई भए पनि गर्नै पर्ने बाध्यात्मक स्थिति चाहिँ छ। र म चाहिँ कस्तो भन्दाखेरि चाहिँ म एकदम धेरै भगवान्मा हामी आध्यात्मिक भइसकेपछि अब जे लेखाएको छ त्यही हुन्छ जस्तो लाग्छ क्या होइन।
टाइमलाई छोडिदेऊ।
अब let the भगवान् do it होइन।
जस्तो तपाईँ होइन एउटा
मैले जहिले पनि के भन्छु भन्दाखेरि बेलुकातिर भइसकेपछि एभ्रिडे बिहान उठेर पनि भन्छु, हे भगवान् मैले आफ्नो गर्न सक्ने जति गरेँ भगवान्, मैले कसैलाई नराम्रो पनि गरिनँ, कसैलाई मैले नराम्रो पनि भनिनँ, कसैसँग मैले केही पनि गरिनँ, अनि तपाईँलाई जे बाँकी रहेको काम तपाईँले गरिदिनुहोस्, म त्यसमा खुसी छु कि अब होइन, तपाईँले जे दिनुहुन्छ म त्यसमा खुसी छु। अनि बिहान उठेर मैले अब स्वयं आफ्ना सबै भगवान् हो, मलाई त पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ खास होइन र। अनि नजर हो नि त, आफूले हेर्न पाइयो नि त, आफूले गर्नु पाइयो, अरूलाई नलाग्न पायो, अरूलाई लाग्न पायो।
त्यो हेर्ने नजर हो नि त। हो, एक्ज्याक्टली।
अनि जस्तो म त पशुपतिनाथकै चेला भएँ होइन र, म नेपालनाथ हुँदा पनि त पशुपतिनाथबाटै एउटै पुस्ता परम्पराबाट हुर्केको नि त म त। म यो भइसके पछाडि चाहिँ म सबै पशुहरू सबै प्राणीहरू सबैमा भगवान् देख्छु क्या, एभ्रिथिङ एभ्रिवेयरमा क्या। अनि जस्तो माया भन्ने कुरा चाहिँ समर्पण हो क्या खास यो, जस्तो आफैले आफैलाई म भगवान्कोमा समर्पित छु कि म एकदमै धेरै भगवान् भन्ने म जे होस् त्यही फिल हुन्छ कि मलाई होइन। अनि मायामा पनि यसरी नै समर्पित हुनु मन छ, तर ठिकै छ एकदम।
समर्पित हुने खालको पार्टनर चाहिँ भेटिसकेको छैन। छिटै भेटियोस्, हाम्रो शुभकामना।
अनि फेरि मेरो चाहना के हो भन्दाखेरि चाहिँ ऊ खुसी होस् भन्ने हो क्या। जस्तो म रिलेसन
खुसी होस्, खुसी दियोस्, त्यही नै त हो नि।
अब खुसी दियोस् भन्दा पनि अब जस्तो मसँग हुँदा ऊ दुःखी भयो कि धेरै खास होइन।
पहिला।
पहिला चाहिँ मेरो खास मेन प्रब्लम थियो कि जहाँ भयो नि जस्तो भयो नि त्यसले कुराले फरक पार्दैन, सँगै हुनुपर्छ, सँगै यहाँ उहाँ त्यो सबै कुरा होइन, के चाहिन्छ के पाउनुपर्छ भन्ने कुरा नि होइन होइन। जस्ट ऊ पनि खुसी भइदियोस्, आफू पनि खुसी भइदियोस्, त्यति चाहना हो कि।
भनेको तपाईँहरूको सोच अलग भयो, तपाईँहरूको हुन्छ नि लाइफस्टाइल अलग भयो, that's why एकअर्कासँग खुसी हुन सक्नु भएन।
अनि lifestyle अलग भयो, सोच्ने तरिका फरक भयो। म त खुसी नै हुन्थेँ, तर उसले गर्दा म पनि पीडामा हुन्थेँ कि ऊ किन पीडामा हो, कहिले काहीँ फोन गर्नु भ्याइँदैन, कहिले के हुन्छ कहिले कसो हुन्छ, अब हुन्छ नि त, अनेक हुन्छ नि त, के के हुन्छ हुन्छ क्या अब होइन जिन्दगीमा होइन। अनि अब ऊ बेकार दुःखी छ, पीडामा छ, अनि आफूलाई पनि भित्रैदेखि फिल हुन्थ्यो नि त होइन।
मैले गर्दा।
मैले गर्दा मैले कस्तो, म आफू राम्रो हुन नसके पनि होइन, म त्यस्तो नराम्रो पनि होइन होइन, अब but I'm not good for टाइपको फिल हुन्थ्यो कि ऊ पनि नराम्रो होइन, उसको सोच पनि ठिक हो होइन, उसले पनि आनन्दले जिन्दगी बाँचौँ, यो दुनियाँ तनाव, यो दुनियाँभरि यो चाहिँदै चाहिँदैन, अनावश्यक कुराहरू तनावहरू नलिगौँ भन्ने कुरा उसको ठिकै पनि हो। उसलाई उसकै जिन्दगी त्यसरी नै बाँच्नु मन थियो। अनि मलाई फेरि लाइफ चाहिँ अलिकति किक हुनुपर्छ जस्तो लाग्थ्यो कि डिफ्रेन्ट हुनु मन लाग्थ्यो होइन।
डिफ्रेन्ट भएर हजुर।
प्रयास गरौँ न, पृथ्वी नै स्वर्ग बनाउँछु भनेर हिँडेछु, बन्ला नबन्ला छुट्टै कुरा छ होइन र।
अहँ, अहँ, अहँ।
अनि भनेछ भने ठिकै छ, नभनेछ नि कसैको बिगारेको त छैन नि त हामीले होइन। देशै होइन, देशै त बनाउँछु भने हिँडेछ, केही त होला, नभए पनि के बिग्रियो त नि ल, हुँदैन होला चिर
केही त चेन्ज होला होइन? अहँ। तपाईँ इभन पोलिटिक्समा एक्टिभ हुनुभएको पनि 3-4 वर्ष हुन लाग्यो रहेछ, 2022देखि हो नि त।
जस्तो।
जस्तो कतिचोटि तपाईँ गिरफ्तार पनि हुनुभएको छ, कतिचोटि हुन्छ नि अनसन पनि बस्नु भएको छ, आफ्नो ज्यानलाई नै दाउमा लगाएर पोलिटिक्समा हिँडिरहनु भएको छ कि तपाईँ देश बनाउँछु भन्दै होइन। डक्टर पढेको छोरा यसरी रिस्क लिएर यसरी हिँडिराख्दाखेरि चाहिँ फ्यामिलीमा त कति धेरै चिन्ता छ होला नि त।
अब फ्यामिलीको कुरा मेरै साथीभाइ होइन, मैले दिनमा 50 जना जति बिरामी हेर्थेँ कि एभरेजमा लगभग लगभग अनलाइन अफलाइन दुइटै गरेर। अनि एकजनाको 1000 रुपियाँ जति हुन्थ्यो पैसा होइन। अनि त्यसमाथि अझ सिटी स्क्यानको कमिसन, एमआरआईको कमिसन, ल्याबको कमिसन, दुनियाँको कमिसन गर्दा गर्दै थियो टन्नै पैसा हुन्थ्यो जे होस् भनौँ न, दिनमा महिनाको 10-15 लाखलाई छ, त्यति गाह्रो पनि थिएन क्या। अझै म नाम चलेकै मान्छे, पढाइमा टपर पनि हो। अनि त्यो हुँदाखेरि मेरो अब बिरामीहरू धेरै नै थिए। फेरि मानसिक रोग एकदम धेरै छ, अनि अहिले बेकार अवेरनेस भइरहेको छ, त्यसले गर्दा बिरामीहरू धेरै छ। अब घरको चाहना नि यो दुनियाँ नगरिदियोस्, यो बरु यो डक्टर भएर आनन्दले गरोस् भन्ने हुन्छ होइन।
यो हुन्छ कि सबैको घरमा हुन्छ कि। अँ।
अझै अब यो गर्दै जाँदाखेरि तर अस्ति हामी प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि क्या एउटा भाइले सोधेको थियो कि मेरो ड्याडीलाई क्या, अङ्कल यो अभिषेक श्रेष्ठ भाइ छ नि हाम्रो खुट्टा यस्तो वाला, त्यो भाइले सोधेको थियो कि अङ्कल यो हजुरले चाहिँ अस्ति घाइते कि जेनजी आन्दोलनको, अनि चाहिँ त्यो भाइले अङ्कल तपाईँलाई चाहिँ निकोलस त यसरी हिँड्दाखेरि कस्तो लाग्छ भनेर सोधेको थियो होइन।
अँ। अँ। अँ, जेनजीको। बुवालाई।
अनि त्यसै ड्याडीको एन्सर म त्यही थियो। अनि त्यही उहाँकै शब्दमा भन्नुपर्दाखेरि अब कहिलेकाहीँ धेरै जसो मान्छेले तपाईँको छोरा यस्तो तपाईँको छोरा उस्तो भन्दै धेरै जसो प्रशंसै गर्छन्।
अँ।
पहिला पहिला मेरो छोरो भनेर चिनाउनु पर्थ्यो, आजकल मलाई निकोलसको बाबा भनेर चिनाउनु पर्छ जहाँ गए नि होइन।
नाइस।
अनि I feel proud होइन, त्यतिखेर चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ होइन। तर अब कहिलेकाहीँ यस्तो अब अनसन सनसन जेल सेल आन्दोलन फसाउने हुन् कि अब यता गर्ने हुन् कि उता फसाउने हुन् कि काण्ड साण्ड दुनियाँ गराउने हुन् कि के गराउने हुन् कसो गराउने हुन्, यो कुराले गर्दाखेरि चाहिँ तनाव पनि हुन्छ होइन। त्यो कुराहरू चाहिँ भन्नुभएको थियो। अनि it's mix of emotion कि के छ भन्दाखेरि चाहिँ मेरो फ्यामिली भनेको हजुरबा हजुरआमा नै हुनुहुन्छ अहिले पनि। अनि उहाँहरू पनि एकदम 21 सालमा एसएलसी पढ्नुभएको भनेपछि जमानामा त्यो हजुरबाले पनि पढ्नु भएको, खास हजुरबाले पनि कसरी पढ्नु भएको भन्दाखेरि हजुरआमाले चाहिँ पढ्नु भएको 4 कक्षासम्म बिहा हुँदाखेरि 8-9 वर्षको हुँदाखेरि बिहा भएको, हजुरबाले नपढ्नु भएको। अनि बुढी ल्याएर बुढा तिमीले यति पनि जान्दैन भनेर त्यस्तो त टाइपको भएछ क्या होइन हजुरबालाई, यत्तिकै बेइज्जतै भयो भनेर होइन, इगो हर्ट भयो।
अँ, अँ, अँ। इगो हर्ट भयो।
अनि म आज पढ्न जान्छु भनेर अनि स्कुल भएको पढ्न भनेर 12-13 वर्षमा 16 वर्षमा बल्ल पढ्नु भएको।
अँ।
अनि 21 सालमा एसएलसी दिनुभयो। अनि चाहिँ त्यसपछि हजुरबाले पनि गाउँमै गएर चाहिँ अब धेरै गर्नुभयो, गर्नु चाहिँ हामी एकदम राम्रै वेल इस्टाब्लिस्ड फ्यामिली थियो पहिला, हामी सबहरूकै सन्तानहरू हुन चाहिँ। बिचमा हामी एकदम बिजनेस लस भयो, हामी एकदम डुब्यौँ, हाम्रो सबै सम्पत्ति बेचेर ऋण नतिर्ने अवस्था पनि भयो।
ओके।
अनि त्यही भएर उतार चढाव यो सिम्पल लाग्छ कि मलाई यो हुन्छ नि अब होइन, एकदम धनी थियौँ हामी, एकदम गरिब भयौँ, अनि फेरि ठिक्क भयौँ, फेरि भयौँ होइन, यो सबै कुरो बेकारै होइन।
लाइफमा। अँ, अँ, अँ। अहिले कस्तो छ Financial status?
अनि राम्रै छ, it's not bad होइन। अनि मेरो ड्याड चाहिँ मास्टर पढ्नु भएको हिस्ट्रीमा होइन। अनि त्यसरी मेरो अङ्कल एकजना युएसमा हाम्रो अर्को ग्रहमा के छ भनेर पत्ता लगाउँदै पिएचडी गर्दै हुनुहुन्छ होइन होइन।
ए ओके।
अनि हामी एकदम नजिक पनि छौँ।
अँ।
अनि अर्को अङ्कल वडा अध्यक्ष हुनुहुन्छ होइन। अनि जो राम्रै छ फ्यामिलीहरू सबै कुराहरू। अनि मेरो दाई भाउजू ए हुनुहुन्छ होइन। अनि भाउजू चाहिँ टिचर, दाई चाहिँ सिनियर म्यानेजर अनि कम्पनीमा। अनि सबैजना एकदम राम्रो छ फ्यामिली चाहिँ।
अनि जस्ट मेरो चाहिँ के छ भन्दाखेरि घरमा सबैलाई मेरै चिन्ता छ क्या। अब खास मलाई चाहिँ छैन फेरि मेरो चिन्ता के, अब मलाई चाहिँ देशको चिन्ता छ, समाजको चिन्ता छ।
अफकोर्स। स्पेसली आमालाई बढी छ होला कि तपाईँको?
मेरो मम्मी फेरि एकदम धेरै सफ्ट हर्ट क्या, अब हुन त सिज हाउस वाइफ होइन, उहाँले चाहिँ त्यस्तो स्ट्रङ पनि छैन, अनि पढ्नु पढ्नु के पनि छैन कि मम्मीको चाहिँ एकदम। हजुरआमा र मेरो मम्मी भनेको चाहिँ सबैलाई माया गर्ने एकदम सफ्ट हर्टवाला के। अस्ति म अनसन बस्दा खाँदै खाइदिनु भयो कि हजुरआमाले नि मम्मीले नि कि।
Oh my God.
अनि अझै म एक दिन बिचमा चाहिँ यस्तो भएको थियो कि अब हाम्रो फ्यामिली सबै मेरो हजुरबा हजुरआमा आमा बा सबै आएर अनसन बस्ने जस्तो भएको थियो कि अब कि
टेन्सन भयो नि त। नखाएर चिन्ताले। अँ।
अनि अब माइती गरेर आएर बस्छौँ भन्दै थियो कि अझै एक दिन भएको मेरो सबै आएर बस्दिन्थ्यो कि त्यहाँ, यो मर्छ भने हामी पनि मर्छौँ भनेर क्या, हाम्रो के काम, किन भन्दा सबैको संसार हुन्छ नि त।
Oh my God.
मेरो बामाको लागि मै संसार हो होइन र, तपाईँको बामालाई तपाईँ नै संसार हो, तपाईँ छ त संसार छ, तपाईँ छैन भने संसारै छैन, दुनियाँ छैन, त्यो हो नि त, हरेक बामालाई त्यही हो नि त होइन र।
Exactly. हो हो। हो। हो।
त्यो हुँदाखेरि अब मेरो पनि फेरि परिवार एकदम धेरै मिल्ने परिवार हो कि, अहिलेसम्म मैले झगडा भएकै देखेको छैन कि खास। मेरो बामाको झगडा मैले अहिलेसम्म सुनेकै छैन बच्चादेखि, कसैको पनि सुनेको छैन कि मैले झगडा भन्ने कुरा के हो यो कुराहरू। अनि बच्चामा पनि के हुन्छ भन्दाखेरि मलाई चाहिँ त्यो के हुन्छ भन्दा बच्चामा बामाले झगडा गऱ्यो भने, जस्तो बेस्ट रिलेसनसिपमा झगडा भयो भने त्यो बच्चा बच्चाको दिमागमा ठुलो असर गर्छ क्या।
हो।
जस्तो मेरो धेरै जसो क्लाइन्टहरू बिरामीहरूको चाहिँ बाबामा चाहिँ झगडा गर्ने, अनि छोरी छ भने बाबाप्रति नेगेटिभ हुने, छोरा छ भने आमाप्रति नेगेटिभ हुने, अनि छोरीले चाहिँ त्यो बाबाप्रति नेगेटिभ हुँदाखेरि चाहिँ उसले कोही पनि केटा मान्छेले यो बा जस्तै खत्तम, यो केटा मान्छे भन्ने चाहिँ खत्तम जस्तो हुने, अनि केटालाई चाहिँ त्यस्तै केटी भन्ने कुरा यस्तै जस्तो हुने, अनि त्यो खालको चाहिँ त्यो लाइफ टाइमै त्यो प्रब्लम भएर हुन्छ कि रिलेसनसिपहरू।
हो। राइट।
अनि मेरो फेरि सानैदेखि चाहिँ दुइटा कुरा चाहिँ सबैलाई माया गर्ने मेरो फ्यामिलीले, अर्को कुरा चाहिँ दिन मात्र खोज्ने कि लिन नखोज्ने कि होइन, अब बाँडेर खुसी हुने क्या, मलाई पनि त्यही खुसी लाग्छ कि।
अहँ।
म अहिलेसम्म लगभग 16 लाखलाई फ्री उपचार गरेको छु कि नेपालभरि, अनि मैले लगभग लगभग 5-6 करोडकै सामानहरू बाँडेको छु होला कि नेपालभरि, खर्च गरेको छु होला कि मैले यो समाजसेवा मात्रै कि सामाजिक काममा क्या।
Oh my God. सामाजिक काममा।
फेरि कोहीसँग मागेको होइन, 1 रुपियाँ विदेशसँग ल्याएन, 1 रुपियाँ सरकारसित लेखेन कि मैले,
आफ्नै कमाइ? अँ।
आफ्नै कमाइ यताउता साथीभाइ कता कता हुन्छ, यता अङ्कल दाइ होइन, नमागिकन होइन होइन त्यो किसिमको गरेको छु।
अँ, अँ, अँ। भनेको डोनेसन नमागिकन त्यो किसिमको सोसल वर्क।
एकचोटि मात्रै डोनेसन मागेको थिएँ मैले, एउटा जाजरकोटमा भूकम्प आउँदा एउटा हस्पिटल बनाउँछु भनेर एकैछिन पैसा उठाएको थिएँ, अब मुद्दा हालेर फेरि त्यो पैसा दिएर होइन, फेरि रिटर्न भन्दा नि त्यो सरकारलाई तैँ घर ल जेसुकै घर भनेर अनि त्यहाँ दिएर अनि आफैले एक्लै गएर अनि छुट्टै पैसा आफ्नै पैसा खर्च गरेर, इभन मैले दार्चुलामा शिविर गरेर फर्किँदाखेरि पैसा तिर्न पुगेन कि, मेरो गाडी बेचेर पैसा तिरेको कि मैले त्यतिखेर कि।
फेरि रिटर्न गर्नु पऱ्यो? ए ए ए। Oh my God.
अनि म बझाङमा भूकम्प आउँदाखेरि भिडियो एक्सरेको प्रोब बिग्रियो, पैसै भएन कि, अनि मेरो दाइको बिहामा दिएको औँठी थियो, त्यो औँठी बेचेर मैले त्यो प्रोब किनेर गरेँ कि होइन।
Oh my God. भनेको स्टेप बाई स्टेप देशको लागि त आफू त रित्तिँदै जानुभएको रहेछ नि त।
होइन, पहिला मसँग थियो गाडी थियो, 3-4वटा पनि थियो मसँग गाडी। कोरोनामा मैले पिपी मास्क सेनिटाइजर बेच्दाखेरि होइन मसँग सबै कुराहरू थियो, तर खुसी थिएन कि। अहिले मसँग केही पनि छैन, अहिले छैन रहेछ, बेकार रहेछ नि।
भौतिक कुरामा खुसी छैन रहेछ?
ठुलो घर, ठुलो महल, ठुलो गाडी होइन, ठुलो भएर पैसा खुसी हुन्छ भन्ने कुरो बेकार रहेछ कि।
अँ। अँ, अँ।
खुसी त सागर सिस्नो खाएको पेसा आनन्दी मनले होइन, आफ्नै बाबामा आफ्नै गाउँ आफ्नै ठाउँमा जे छ होइन, आफ्नै आफन्त आफ्नै साथीभाइ आफ्नै सबै कुराहरू छन्।
आनन्दी मनले होइन? गाउँठाउँ। सिस्नो चाहिँ मेरो फेभरेट हो है, फेभरेट हो।
अनि
मैले एकदम धेरै खाएको पनि छु। अहिले पनि मलाई लास्टै मनपर्छ।
त्यस जस मलाई नि यो एकदम मनपर्छ कि नेपाली कुराहरू कि। त्यस अब मैले 5 स्टार 7 स्टार होटलमा खाइन्छ नि त, तर मलाई हजुरआमाले पकाए जस्तो मिठै लाग्दैन कि के पनि होइन।
नेपाली खानाहरू। त्यो त हो, त्यो त हो।
आफ्नै गाउँमा गएर आफ्नै हजुरआमाको हातको खाना पाएपछि म महिनामा एकचोटि फेरि जान्छु, हरेक महिना जान्छु हजुरआमालाई भेट्न होइन।
छुट्टै स्वाद हुन्छ कि। अँ।
अर्घाँचीमा एकदम गाउँ हो कि हाम्रो अर्घाँचीको पनि। मलाई त्यहाँ गएर यति धेरै खानेकुरा हुन्छ कि अब त्यो भ्याइँदै भ्याइँदैन। अहिले भर्खरै मेरो गाउँमा गएन सुन्तलाहरू उति धेरै फलेछ बारीभरि होइन, के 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 खानेकुरा वाइल्ड धेरै छ होइन, दुध घिउ भइहाल्यो अब होइन, यताउता यति धेरै खानेकुराहरू छ कि त्यो मैले यहाँ ल 50,000 दिन्छु, मलाई यति खानेकुरा दियो भने त्यो हुँदैन कि, पोसिबल हुँदैन कि त्यो कुराहरू।
सिजन। अँ। अँ। हो, त्यो त हो।
अनि त्यही भएर अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि यो पैसा पनि नाम दाम साम सबै कुरा बेकारै रहेछ क्या।
मैले अघि
म को हुँ भन्ने कुरा चिन्नु पऱ्यो, मेरो उद्देश्य के भन्ने कुरा चिन्नु पऱ्यो, त्यसमा चाहिँ हामी निष्काम कर्म भावमा हिँड्नु पऱ्यो। अब हिँड्दै जाँदा बाटोमा अब ठोक्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले मान्छेले ठिक गरिस् भन्छन्, कहिले ए यस्तो नगर भन्छन्, कहिले गाली गर्छन्, कहिले ए ताली बजाउँछन् होइन।
पिट्छन् पनि होला होइन? I mean जब तपाईँ गिरफ्तार हुँदाखेरि त अलिअलि हातपात पनि हुन्छ।
पुलिसहरूको अब कहिले पिट्छन्, कहिले के हुन्छ, कहिले कहिले थुन्छन् होइन।
एकदम नराम्रोसँग पिटाइ खानु भएको छ पुलिसको?
होइन त्यो म एकचोटि मात्रै पिटाएको छु मैले लाइफमा, त्यही अस्ति त्यही म अनसन बस्दाखेरि सुरुवातमा हो कि, त्यतिखेर चाहिँ मैले जस पिटाइ खाएको फर्स्ट टाइम हो, त्योभन्दा अगाडि कहिले पिटाएको थिएन।
अँ। पुलिसको हातबाट? ए ओके।
अनि अब ठिकै छ, केही भएन, अब त्यो पनि अब स्वीकार्य नै, अब उनीहरू कामै त्यही हो होइन, कामै त्यही अनुभव हो।
एउटा अनुभव।
अनि लाइफमा मेरो फेरि सधैँ राम्रो अनुभव भयो भने जिन्दगी मजा छैन कि फेरि है, स्टोरी राम्रो भन्दैन नि त होइन।
स्टोरी राम्रो बन्दैन।
अनि जिन्दगीमा के कमाइस् भन्ने दुइटा कुरा हो कि, एउटा भनेको मिठो याद हो, अर्को भनेको सम्बन्धहरू हो कि।
त्यो चाहिँ हो।
होइन। याद चाहिँ मिठो छ क्या, एउटै खालको याद भयो भने मजा आउँदैन नि त होइन।
उम्, उम्, उम्,
त्यही भएर याद र सम्बन्ध चाहिँ इम्पोर्टेन्ट कुरा हो।
उम्,
अनि जस मिठो याद कमाइएछ र मिठो सम्बन्धहरू जस मलाई चाहिँदाखेरि मलाई चाहिँ सबै वसुधैवम कुटुम्बकम भाव भएर पनि होला, मलाई सबै नेपालीहरू आफन्त लाग्छ र जहाँ पनि आफ्नै घर फिल हुन्छ क्या खास।
उम्, ओके।
जबसम्म मैले मेरो घर भन्थेँ नि त्यतिखेरसम्म मेरो दुईवटा तिनवटा मात्रै घर थियो क्या, भन्नुहुन्छ कि बाको दुईवटा घर, हजुरबाको एउटा घर होइन।
उम्, अँ, अँ, अँ,
जबदेखि मैले मेरो घर भन्न छोडिदिएँ नि त्यसपछि पुरै दुनियाँ आफ्नो घर भयो क्या होइन।
अँ, सबैको घरहरू नै आफ्नो घर फिल हुन्छ।
जबसम्म मैले मेरो आफन्त भन्थेँ नि त थोरै आफन्त थियो कि, जबदेखि मैले वसुधैवम कुटुम्बको मेरो सबै आफन्त भन्न थालेँ नि त सबै आफन्त भयो कि होइन।
उम्, उम्, उम्।
त्यही हो त।
ओके, फागुन 21 तपाईँको बर्थडे पनि हो र फागुन 21मा हाम्रो चुनाव पनि हुँदैछ होइन। यो इलेक्सनमा तपाईँ पनि उठ्नु भएको छ रूपन्देहीबाट होइन। जुत्ता तपाईँको चुनाव चिन्ह। तपाईँलाई हुन्छ नि मान्छेहरूले तपाईँका कुराहरूलाई अघि पनि हामीले एउटा पोइन्टमा कुरा गऱ्यौँ, जस्तो तपाईँले बोलेका कुराहरूलाई मान्छेले हावातालमा उडाइदिने, ट्रस्ट नगर्ने त्यस्तो इस्युहरू धेरै छ नि त। अनि यो बेलामा तपाईँ उठ्नु भएको छ, एउटा च्यालेन्ज नै हो जस्तो लाग्छ कि तपाईँको लागि चाहिँ पर्सनली जित्छु जस्तो लाग्छ, मान्छेहरूले मलाई ट्रस्ट गर्छन् जस्तो लाग्छ कि लाग्दैन?
गर्छन् एकदम धेरै जित्छु। अब के छ भन्दाखेरि सबै कुरा एकैचोटि बुझिदियोस् भन्ने चाहना होइन क्या, मेरो कुरा हावा लाग्नै पर्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि अब पहिला सुरु त हावै लाग्नु पऱ्यो नि त होइन र। जस्तो राइट ब्रदरले प्लेन उडाउँछु भन्दा नि हावै भन्थे, ग्यालिलियोले पृथ्वी गोलो छ भन्दा नि हावै भन्थे, अरू अरू भन्दा पनि एलन मस्कले के के भन्दा पनि हावै भन्छन् होइन। अब हामी भनेको हल्का हावा मान्छे हो है, अनि किनभने हामी आध्यात्मिक मान्छे हो, हामी हाम्रो कुराहरू मान्छेलाई हावा लाग्ने सामान्य कुरा हो।
साइन्टिस्टहरूको एक्सपेरिमेन्टमा।
अझै मैले यस्तो डेप्थको कुराहरू गर्छु कि मेरो कुरा बुझ्नलाई मान्छेले एउटा साइन्स खत्रै पढेको हुनुपर्छ, अलिअलि पढेर नि हुँदैन, बाबाले हुनुपर्छ।
साइन्स पढेको हुनुपर्छ।
अर्को अध्यात्म वेद पुराण पढेको हुनुपर्छ, अर्को कुरा यो हेल्थ पनि बुझेको हुनुपर्छ, साइकोलोजी पनि पढेको हुनुपर्छ कि यो कुरा बुझ्नको लागि। अनि जस्तो मलाई यो कुरा बुझ्नलाई लगभग 30 वर्ष त मैले पढेँ नि त अनेक अनेक कुरा, र 10 वर्ष त म फुल अन डेडिकेसन दिएर म लागेको यो कुरामा फुल्ली के कम्प्लिटली के। मलाई यो सब कुरा इभन मलाई त रिलेसनसिपमा हुँदा पनि मैले त हुन त इम्पोर्टेन्ट थियो हो है, सँगसँगै यो कुरा मैले कहिले पनि मैले त छोडिनँ कि यो कुराहरू एकदम एकदम डेडिकेसन भएर गरेँ कि। अनि त्यो भइसकेपछि म देश बनाउनु हिँडेको 10 वर्ष भयो कि, नेता भएको मात्रै 3-4 वर्ष भएको हो कि होइन।
नेता हुन खोजेको भनौँ न।
अनि मलाई त्यो जसरी हुन्छ मेरो खास योभन्दा पनि बिग ड्रिम थियो कि, अहिले पनि मेरो प्रधानमन्त्री नै सानो कुरा लाग्छ कि मलाई, किन भन्दाखेरि मलाई बुद्ध शिव जस्तो बन्नु मन छ होइन। अब बुद्ध त भएको राजगद्दी पनि छोडेर हिँडेका हुन् होइन, शिवजी कहिले राजा भएनन् खास होइन, शिवको आफ्नै सेना थियो, आफ्नै सरकार थियो, आफ्नै साम्राज्य थियो। म पनि अहिले नेपालमा त्यसरी नै अगाडि बढ्न खोजिरहेको छु। भनिसके पछाडि मलाई यो ढुक्क छु कि म मेरो क्षेत्रमा, किन भन्दाखेरि रूपन्देही भनेको मेरो एकदम पवित्र भूमि हो, म हुर्केको ठाउँ हो, मेरो मम्मी बुवा मेरो आफ्नै सबै कुरा भएको ठाउँ हो।
जित्ने भनेर।
र मैले चाहिँ त्यहाँ स्वास्थ्यमा पनि मैले धेरै सेवा गरेको छु क्या। म कोरोनामा कोही डक्टर नहुँदा मेरो नगरपालिकामा एक्लै डक्टर हो कि त्यतिखेर होइन। अनि म सुनौलीमा बसेर बोर्डरमा घरबाट कोही ननिस्किँदा म नाकामा बसेर चेक गर्थेँ कि त्यतिखेर होइन। हाम्रो टोली नै ग्याङ बनाएर बसेर त्यहाँ हामीले पुरै नेपाल आउने भरेलाई चेक गरेर घर पठाउँथ्यौँ कि। अनि अर्को कुरा भनेको म त्यहाँ चाहिँ हरेक सामाजिक सेवा हरेक कामहरूमा त्यहाँ छ, जस्तो बाढी पहिरो हावाहुरी जे आउँदा पनि म बुटोलकै टिमलाई लिएर गएर त्यहाँनिर गर्थेँ कि। र बुटोल भनेको चाहिँ मेरो क्षेत्र छ नि बजार एरिया हुन चाहिँ, तर के छ भन्दाखेरि चाहिँ त्यहाँनिर एकदमै क्रिटिकल अवस्थामा छ कि। किन भन्दाखेरि त्यहाँको राजधानी सार्यो, व्यापार ठप्प छ अहिले होइन। अर्को कुरा भनेको जुन त्यहाँको प्रोजेक्टहरू छन् कि सैना महिना मेरो नगरपालिकामा लामी र भन्ने प्रोजेक्ट अलपत्र, रिफ्रेस सेन्टर अलपत्र, त्यहाँको अस्पताल अलपत्र, त्यहाँको रङ्गशाला अलपत्रै अवस्थामा छ। वृद्ध मिलन केन्द्र भन्नेहरू बजेट आउने भनेको त्यो पनि फ्रिज भएर अहिले त्यत्तिकै भयो। त्यहाँनिर एउटा कोल्ड स्टोर भन्ने नेपालको लार्जेस्ट कोल्ड स्टोर कृषिको केन्द्र बनाउने त्यो पनि त्यस्तै भएको छ। त्यहाँनिरको फोहोर व्यवस्थापन राम्रो गरौँ भनेर हामीले फोहोरबाट मोर भनेर हामीले कति ट्राईहरू गऱ्यौँ, त्यो पनि त्यस्तै नै भएको छ, राम्रो भएको छैन। पहिरो व्यवस्थापन भन्ने एउटा डाँडो छ, त्यो डाँडोमा चाहिँ पहिरोहरू जान्छ क्या होइन। अनि हाम्रो चाहिँ ज्योतिनगरमा बुटोलमा, अनि त्यो डाँडो चाहिँ दुई फ्र्याक्सन भइसकेको छ क्या, टुटेको छ कि, भूकम्प आउँदाखेरि फुटेको छ कि। त्यो खस्यो भने बुटोल पुरै बजार डुब्छ क्या आज। अनि बर्खामा चाहिँ गएर टालो हाले जस्तो गर्छन्, जाली लाए जस्तो गर्छन्, अनि बिर्सिन्छन् क्या असोज लागेपछि फेरि होइन। अनि फेरि हामी गएर झचकायो भने एक दुई दिन गरे जस्तो गर्छन्, फेरि बिर्सिन्छन् कि। अनि बुटोल नानघाट बाटो हेर्नुभयो भने हेर्नु न दाउन्नेमा नेपालको एउटा मात्र बाटो त्यस्तो हालत हुने हो त। अनि हाम्रो छिमेकी देशमा एक दिनमा 100 किलोमिटर बाटो पिच हुने, हाम्रोमा 100 दिनमा 1 किलोमिटर बाटो पनि पिच नहुने होइन र।
त्यही त।
अनि अलि बुटोल गौरीसिंहको सडक हेर्नु न, अब त्यहाँ पनि उस्तो उस्तो भइरहेको कि स्टाफहरू थपौँ, मान्छे यत्रो बेरोजगार छ, काम थपौँ, काम छिटो गर्न सकिहालिन्छ नि हरेक ठाउँबाट।
यस्तो कुराहरू चाहिँ।
अनि नेपालको ठेकदारहरू छैनन् भने अब चाइनिजै खोज्नुपर्ने हामीले एउटा बाटो बनाउनलाई, एउटा कम्पनी बनाउनलाई छन् नि त नेपालका पनि। अब त्यही बुटोलको एउटा भनौँ न हाम्रो फोहोर व्यवस्थापन त्यहाँ यस्तो खतम छ कि त्यो बागमती हुन लागिसक्यो हाम्रो तिनाउ पनि कि। खास मेरो सैना मैना भनेको म भन्छु है त, मैना भनेको चाहिँ खास पार्वतीको आमाको नाम के हो थाहा छ?
उम्, उम्।
मैना हो कि होइन। पार्वतीको बुवाको नाम हिमावान हो कि, हिमालय राजाको पर्वतको राजा होइन।
उम्, उम्,
अनि हाम्रोमा चाहिँ राजा थिए, अनि उनको बुढी चाहिँ मैना, यता हिमावानको बुढी चाहिँ उसको छोरी हिमावानले चाहिँ मैनासँग बिहा भएर छोरी जन्मेर चाहिँ पार्वती भएको हुन् कि खास।
उम्,
त हाम्रो गाउँ चाहिँ उनको हो कि भन्न खोजेको यो पार्वतीको मामा घर हो कि हाम्रो, मेरो सैना मैना चाहिँ।
उम्, उम्, उम्,
खास बुटोल भनेको चाहिँ के भन्दाखेरि अङ्ग्रेजहरूलाई हराएको किल्ला हो कि होइन।
उम्,
अनि we try to capture the Nepal, 5000जना सेनाहरू उताबाट आउँदा 500जनालाई हराइदिएको अङ्ग्रेजहरूलाई।
उम्, उम्,
हामीसँग बन्दुक थिएन, उनीहरूसँग बन्दुक हुँदा नि हामीलाई हराइदिएको हो कि। अमरसिंह थापाको नाति उजिर सिंह थापा होइन, जितगढ किल्ला हाम्रो किल्ला त्यतिखेर चाहिँ खतरा हो कि।
उम्,
त्यो हारेको नेपाल हार्थ्यो कि त्यतिखेर। त्यहाँ एउटा मात्र ठाउँ हो हामीले जितेर, पहिला हाम्रो बुटोलसम्म थियो सिमाना, हामीले उता पुऱ्याएको हो क्या, बढाएको हो कि सिमाना।
उम्, ओके।
इन्डिया नै हामीले कब्जा गराएको त्यतिखेर, सुनौलीसम्म पुऱ्याएको, अझै उता पुऱ्याएको हामी खास होइन, यता गोरखपुरसम्म त्यतिखेर थियो, तर पछि घटाउँदै घटाउँदै त्यहाँसम्म उभएको हो कि खास होइन।
सुनौली। उम्, उम्, उम्,
अनि त्यसपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो अनि त्यहाँनिर उजिर सिंहको हामीले एउटा मूर्तिसम्म राम्रो बनाउन सकेका छैनौँ कि, त्यत्रो जितगढ जितेको किल्ला हामीले बनाउन सकेका छैनौँ कि।
उम्, उम्,
अर्को कुरा त्यहाँको सुकुम्बासीहरू छ कि, जस्तो सैना महिनाको पनि लालपूर्जाहरू दिएको छैन 35% जग्गाको, बुटोलको पनि तिलोत्तमाको पनि लालपूर्जा दिने भन्ने जसले भोट मात्र माग्ने तर कहिले नदिने त्यो समस्याहरू छ क्या।
उम्, उम्,
अनि बुटोल धागो कारखाना छ हाम्रो होइन, बुटोल धागो कारखाना हामी खोल्छौँ भनेर हामी 10 चोटि गइसक्यौँ क्या।
उम्,
हामीलाई के नदिए स्वीकृति मात्र दियो भन्दा नि यिनीहरूले दिँदैन क्या फेरि।
उम्, उम्, उम्,
किन भन्दाखेरि के कस्तो सिस्टम थियो भन्दाखेरि चाहिँ जस्तो बुटोलकोमा के धागो कारखानामा बाँके, बर्दिया, दाङ र कपिलवस्तुमा कपास खेती हुन्थ्यो कि।
उम्,
अनि त्यसरी यो अर्को चाहिँ प्युठान, स्याङ्जा, यता चाहिँ बाइब्बो र अर्को अरूहरू अल्लो खेती हुन्थ्यो कि। त्यो फाइबरहरू रोल्पा रुकुम त्यतातिरबाट अल्लोहरू सबै कुरा हुन्थ्यो।
उम्,
अनि त्यो आएर चाहिँ हामी धागो भन्थ्यो, त्यो धागो चाहिँ म्यासिभै भन्थ्यो कि। अनि त्यो 2039 सालमा खुलेको हो कि बुटोल धागो कारखाना, 1200जना स्टाफ थियो कि त्यतिखेर।
उम्,
अहिलेको हिसाबले 12 लाखजना स्टाफ हुनुपर्ने हो कि, त्यो हिसाबले हामीले गर्ने हो भने कि त्यहाँनिर कि 12,000 मिनिमम हुनुपर्ने हो कि त्यहाँनिर कि होइन।
उम्, उम्,
नेपालबाट धागो पुऱ्याउनु पर्ने ठाउँ हो कि त्यो, तर त्यस्तो अवस्थामा छ। त्यहाँनिर एउटा गौशाला छ कि, 3टा गौशाला छ मेरो क्षेत्रमा होइन। तिनटै गौशाला अलपत्र छन्, बाटोभरि गाई गोरुहरू छन् कि त्यहाँनिर फेरि होइन।
उम्।
र त्यहाँको नगरपालिकाले यस्तो साह्रो खतम गरेको रहेछ, यस्तो पहिला हामीले गर्छौँ भनेको भन्न खोजेको हामीलाई त छिर्नु पनि दिएन पहिला त्यहाँ होइन। हामीले भिडियो बनाउँछ यताउता गर्छ हल्ला गर्छ भनेर हामी जबरजस्ती चिया बाहिर आउँछ भनेर यतिसम्म कि मैले गाई तस्करी गरेको पनि देखेँ त्यहाँनिर होइन।
त्यो कुराहरू बाहिर आउँछ भनेर। Oh my God.
गाईहरूले खाना नपाएर मरेछ गौशालामा, सोच्नु त ल, त्योभन्दा पाप के हुनसक्छ कि होइन र।
केयर चाहिँ हुनु पर्यो।
अनि गाई भनेको त महालक्ष्मी हो नि त होइन र।
उहुँ। भनेको यी सबै कुराहरू जे जे बिग्रिरहेछन् ती चिजहरू चाहिँ तपाईँले म बनाउँछु भन्ने एउटा मिसन र भिजन चाहिँ बोक्नु भएको छ।
अनि अर्को भनेको हाई टेन्सनको समस्या छ होइन।
अह।
हाई टेन्सनको समस्याहरू चाहिँ त्यहाँ सल्भ गर्नलाई चासै छैन कि।
उम्,
जस्तो लगभग 4 वर्ष भइसक्यो कि सरकारी मेडिकल कलेज बनाउने भनेको बुटोल प्रादेशिक हस्पिटललाई होइन, त्यो चाहिँ अहिलेसम्म बन्न पाएको छैन कि खास।
उम्,
सानो कुरामा कि एउटा जग्गा दिनेले थोरै दिन्छु भन्छ, यता बनाउँछु भने धेरै चाहियो भन्छ, यति कुरामा अड्केर त अड्किरहेको कि होइन।
उम्, उम्, अँ,
अर्को कुरा भनेको चाहिँ त्यहाँ एउटा हस्पिटल छ कि 2058 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेको हस्पिटल कि, तर अहिलेसम्म चलेको छैन कि।
उम्।
फेरि सबै सामानहरू खिया लगाइसक्यो, बिग्रिसक्यो, खत्तम भइसक्यो होइन।
कम्प्लिट भएर भनेको काममा आएन त्यो।
उद्घाटन भयो, सकियो कि त्यसो चल्दैछ।
त्यसरी धेरै प्रपर्टी र धेरै पैसा लस भएको छ नि नेपालमा कति प्रोजेक्टहरूमा, यो चाहिँ फिल हुन्छ है मलाई पनि।
अनि म्यासिभ धेरै क्या, म्यासिभ धेरै क्या, म्यासिभ धेरै। अनि मैले बुटोलमा मेरो मेन प्लान चाहिँ के भन्दाखेरि चाहिँ जस्तो 12वटा जिल्ला छ कि लुम्बिनी प्रदेशमा, त्यो 12वटा जिल्लाको प्रोडक्ट ल्याएर बुटोल ल्याएर बुटोलमा बजार व्यवस्थापन गरौँ र उनीहरूलाई चाहिँ हामीले एक पालिका 300 रोजगार गरौँ।
उम्,
अघि मैले भने नि हिमालभरि स्याउको जङ्गल बनाऊँ, पहाडभरि अगरबत्ती रुद्राक्ष, हरेक पटमा हरेक झाडीमा पैसा हुनु पऱ्यो कि।
उम्, उम्,
तराईभरि आँप्रो लिचीको जङ्गल बनाइदिउँ न, के बिग्रिन्छ?
उम्।
अन्त सालकै जङ्गल नै ठिक छ, हामीलाई फरक परेन होइन।
अँ, एकदमै युजफुल काठ हो नि त।
होइन, जङ्गल अलिकति बढाऊँ होइन होइन, अनि गरौँ। साल भनेको संसारसँग बलियो र महँगो काठ हो कि होइन।
हो, I know.
अनि तर हाम्रोमा कुहेर गइरहेको छ, गर्न दिँदैन। हामीले रक्तचन्दन खेती पनि गरेको बुटोलमा,
ए हो।
गरौँ न देशमा रक्तचन्दन, के बिग्रिन्छ होइन।
उम्,
अगरबत्ती रुद्राक्ष बोधिसत्व चन्दन छेड्न हामीले बुटोलमा सुन्तला फलायौँ, बुटोलमा स्याउ फलायौँ हामीले होइन।
उम्, उम्,
तपाईँलाई थाहा छ बुटोलमा नेपालको खतरा इनोभेसन सेन्टर छ, नेपालभरिको सबभन्दा खतरा।
उम्,
हामीले टपरी बनाउने मेसिन, आइसक्रिम बनाउने मेसिन, यो बनाउने मेसिन होइन, गाडी बनाउनेदेखि लिएर यो सब एभ्रिथिङ हामीले बनाइदिन सक्छौँ बुटोलमै।
उम्।
हामीसँग त्यति धेरै कुराहरू छ त्यहाँनिर,
अहिले चाहिँ कतिको सपोर्टरहरू पाउनु भएको छ तपाईँले चुनावमा उठ्दै गर्दाखेरि?
म्यासिभ धेरै, एकदमै धेरै। लोकल लेभलमा त वाइल्डली धेरै सपोर्टहरू पाएको छु।
ओके।
अनि म जित्छु, जोसुकै आए पनि जित्छु भनेको थिएँ मैले।
100%?
होइन। आफू त म ढुक्क छु, म अहिलेसम्म हारेको पनि छैन लड्नु पाएर।
उहुँ।
यतिसम्म भएको थियो टिचिङको एउटा चुनावमा, अब चुनाव थियो, लगभग आजै चुनाव थियो, अनि चुनावको दिन चाहिँ म उम्मेदवार दिने दिन चाहिँ मेरो ऊ भयो कि बाढी आयो कि मेलम्चीमा।
अहँ।
मलाई अब मेरो लागि त बिरामी बाढी पहिरोमा सहयोग ठुलो कुरा हो, म त्यहाँ ठुलो कुरा होइन नि त। केटाहरूले आफै नागरिकता लिएर आफै भोट हालेर आफै उठाइदिएर आफै जिताइदिएर
ओके। त्यतिसम्म पनि भएको थियो।
त्यतिसम्म पनि भएको छ। त्यो म सबैतिरको प्यारो हो, बुटवलको त म एकदमै प्यारो हो होइन।
अँ। उम्, उहुँ। तर प्यारो हुँदाहुँदै पनि
अनि तपाईँलाई तिनाउ र तिलोत्तमा भनेको चाहिँ अप्सराको नाम हो क्या, स्वर्गीय 33 करोड अप्सरा होइन।
अहँ।
जातभातको कुरा गर्छन् नि, अलिकति म यसलाई पनि भन्छु होला है थोरै।
उम्,
हाम्रो चाहिँ चार जात भन्छ नि त।
उहुँ,
चार जात भनेको चाहिँ एउटा भनेको शुद्ध भनेको चाहिँ पवित्र हो कि, जन्मिँदाखेरि सबै शुद्ध हुन्छ कि, कोही पनि यो जात त्यो जात हुँदैन कि खास है।
उम्,
जन्मदा जायते शूद्र, कर्मदा जायते दुई चाहिँ उच्चते भन्छ कि, जन्मिँदा सबै शुद्ध हुन्छ, शूद्र हुन्छ, कर्मले चाहिँ छुट्टिने उसको जात भन्छ कि खास।
उम्,
कोही कोही अब व्यापार गर्छ, वैश्य भयो होइन। शुद्ध भनेको चाहिँ हामी सेवा गर्ने हो कि खास, शूद्र भनेको चाहिँ है। हामी चाहिँ जस्तो अब के हुन्छ भन्दा छुट्टा छुट्टा तरिकाले सेवा गर्ने हो। अनि कोही कोही चाहिँ क्षेत्रीय हुन्छ, आर्मी पुलिस हुन्छ, तिनीहरू क्षेत्रीय भयो। कोही कोही चाहिँ ज्ञानी हुन्छ, परमज्ञान भयो भने त ब्राह्मण हुने हो कि होइन र।
उम्,
जन्म त सबै शुद्धै पवित्र, बच्चाहरू चाहिँ शुद्ध हो कि, एकदम पवित्रवाला, कोही सानो कोही ठुलो।
उम्, उम्।
अहिलेसम्म कुनै पनि किताबमा यो सानो जात र ठुलो जात लेखाएको छैन कि खास, अहिलेसम्म पढेको पनि छैन।
हो। उम्,
तर विदेशीहरू हामीले लडाउनु पर्दाखेरि चाहिँ अनेक तरिकाले लडायो। भगवान्को पालामा सोच्नु न, सबै भगवान्ले बिहा गरेको भन्दाखेरि चाहिँ
उहुँ,
अप्सराहरू कसको छोरी? गन्धर्व होइन।
उम्, उम्,
गन्धर्व भनेको त अहिले त तल्लो जात भन्छ नि त। भगवान्ले सबै त्यहाँबाट बिहा गर्यो भनेपछि हामीले चाहिँ त्यो जातभात त थिएन, केही पनि थिएन नि त।
उम्,
अर्को कुरा भनेको हामी विश्वकर्मा भनेको चिन्नुहुन्छ हजुरले। विश्वकर्मा भनेको चाहिँ संसार सबभन्दा खतरा ऋषि हुन् कि होइन।
उहुँ,
विश्वकर्मा र विश्वामित्र भनेको अहिलेसम्मको मैले पढेँ मध्ये एकदमै सबभन्दा खतरा ऋषिमुनिहरू चाहिँ यिनीहरू दुईजना हुन् कि, साथी हुन् एकदम मिल्ने। फेरि यस्तैसम्म हो कि यिनीहरूले पृथ्वी यस्तो खतरा बनाइदियो कि इन्द्र भगवान्लाई लोभ लाग्यो कि अब यो पृथ्वी लोक त मेरो लोक भन्दा नि यो नेपाल राज्य त झन् राम्रो भयो, अब के गर्ने भनेर चाहिँ अनि पृथ्वीमा आएर भनेर हे विश्वामित्र, हे विश्वकर्मा, तिमीहरूले अझ विश्वकर्मालाई, विश्वकर्मा तिमीले यस्तो राम्रो पृथ्वी यस्तो सबै कुरा तिमीले बनायौ, मेरो स्वर्गलोकलाई नि यस्तो राम्रो बनाइदियो न भन्दाखेरि एउटा स्वर्गद्वारदेखि सुनको भऱ्याङ बना, स्वर्गद्वार के अरे स्वर्गलोकसम्म अनि बनाइन्छु भनेर अनि त्यहाँ सुनको भऱ्याङ बनाएर त्यो स्वर्गद्वारी भएको कि त्यसको द्वार चाहिँ त्यहाँ हो कि त्यहाँनिर चाहिँ होइन।
उम्, उहुँ, अहँ। ओके।
होइन त्यस्तो खतरा हो नि त विश्वकर्मा भनेको।
अँ, अँ।
संसार सबभन्दा पहिलो इन्जिनियर हुन् नि त, हामीले उनीहरूलाई इज्जत गरेनौँ कि।
उहुँ, उम्,
जस्तो कपडा सिलाउनेहरू हुन्छन् नि त, उनीहरू त फेसन डिजाइनर हो नि होइन र, खतरा, हामीले उनीहरूलाई इज्जत गरेनौँ कि होइन।
उम्, उम्।
हाम्रो होइन अहिले त्यो गर्नुपर्छ कि हामीले होइन।
तर अहिले त रेस्पेक्ट बढिरहेछ, होइन? बिस्तारै राम्रै छ।
जस्तो अब कर्म गर्नेहरू कर्मीहरू हो नि त होइन र।
अहँ।
अब सिकर्मी डकर्मी अनेक कर्मीहरू हुन्छन् नि त। अब कर्म गर्नेहरू त इन्जिनियरहरू हो नि त उनीहरू त होइन र।
उम्,
फलामको भाँडा बनाउने, मन्दिर बनाउने, हामीले उनीहरूलाई पनि इज्जत गर्न सकेनौँ कि होइन।
उम्, उम्,
त्यही भएर चाहिँ अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामी सबै मिलेर चाहिँ यो कुराहरूलाई हामीले चिरेर हामी कोही दुनियाँमा ठुलो लाग्दैन मलाई, सबै बराबर, कोही सानो पनि लाग्दैन फेरि यो दुनियाँमा होइन र।
उम्, उहुँ,
त्यो भाव बोकेर त्यो भाव बुझेर चाहिँ हामीले देशलाई र समग्र दुनियाँलाई एउटा नयाँ सोच नयाँ विचार दिन सकिन्छ नि त होइन र।
उम्। त्यो मिसनमा चाहिँ तपाईँ हिँडिरहनु भएको छ।
म चाहिँ संसारको गुरु राष्ट्र बनाउनु मन छ कि नेपाललाई।
उम्,
प्रत्येक जिल्लामा एउटा medical college, IT college, Sanskrit college, अध्यात्म कलेजहरू खोलिदिने, प्रत्येक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाउने क्या हामीले।
उम्,
प्रत्येक जिल्ला अस्पताल मेडिकल कलेज बनाइसके संसारका मान्छेहरू इन्डियन मात्र 43,000भन्दा धेरै रसिया र युक्रेनमा पढ्न जान्छन् कि हरेक वर्ष कि। एउटाको फी 1 करोड हुन्छ कि होइन।
उम्, हो त।
40,000जनालाई नेपाल ल्याएर पढाउनु पायो भने हामीले होइन र।
एक्सपेन्सिभ। उहुँ।
तपाईँ सुर्खेतको मान्छे यहाँ आएर पढ्ने यस्तो छ र छैन नि त। म अर्घाँची मान्छे मैले बुटोल आएर पढ्ने यस्तो होइन नि त खास त।
अहँ।
बुटोलको मान्छे चाहिँ गर्मीमा किन बस्नु, अर्घाँची गएर पढ्नुपर्ने ठाउँ हो नि त होइन त।
त्यो किसिमको सुविधा हुन पर्थ्यो भने।
हो सुविधा हुनु परेको सबै कुराहरू कि।
हो। उम्,
फेरि सुविधाहरू अहिले लगभग लगभग मलाई दुःख के कुरामा लाग्छ भन्दाखेरि पहिला गाउँमा हामी जन्मिँदाखेरि बिजुली थिएन, पानी थिएन, गाडी थिएन होइन, सेवा सुविधा केही थिएन, तर मान्छे थियो कि खुसी थियो कि।
उम्। एक्ज्याक्टली अहिले पनि त।
अहिले गाडी गयो, बाटो गयो, अस्पताल गए, स्कुल गए, सबै गए, तर मान्छे छैन क्या अब।
उम्, तर अहिले पनि सुख त गाउँमै छ भन्छु है म पनि।
यो त गलत भयो नि।
पिस चाहिँ गाउँमै छ कि शान्ति चाहिँ गाउँमै छ।
साइन्टिफिकल्ली नै के भन्छ भन्दाखेरि मेन्टल हेल्थ नै यो सहरमा भन्दा गाउँमा 8 गुणा बढी मेन्टली हेल्थी हुन्छ कि मान्छे
अहँ। हो।
ओके, जे होस्, अब तपाईँ चुनावमा उठ्नु भएको छ, जितिसकेपछि चाहिँ जे जे चिजहरू त्यहाँ बिग्रिरहेछ, राम्रो हुन सम्भव छ, ती चिजहरूलाई चाहिँ म बनाउँछु भन्ने छ। हुन त तपाईँको होल प्याकेजमा त देश राम्रो बनाउने भन्ने छ होइन, तर जहाँ
त्यसलाई नमुना चाहिँ म आफ्नो ठाउँमा बनाउन चाहन्छु कि। जस्तो हामीले बुटवलमा खसियाली बजार भन्ने छ, पैँचो भन्ने छ र त्यहाँको अरू पसलहरू छ कि। जस्तो हरेक वडामा चाहिँ म मेड इन नेपाल प्रोडक्टहरूको हाट बजारहरू पनि गराउन चाहन्छु त्यहाँनिर होइन। अझै मैले चाहेको अनुसार भयो भने त म त्यहाँको घरहरू पनि नेपाली कल्चर अनुसार हल्का मोडिफाई गर्न चाहन्छु कि। यस्ता घर हेर्न कोही आउँदैनन् कि खास, विदेशहरू योभन्दा ठुला घर उनीहरूका छन् नि। यस्ता कपडाहरू पनि जे होस् हाम्रो जस्तो यो त बरु हेर्ला नि, अरू कपडाहरू चाहिँ हेर्न आउँदैनन् होइन।
यस्तो कपडा हेर्न आउनेवाला छैनन्, फर्मल।
किन भन्दा यस्ता कपडा त उनीहरूले लाउँछन् होइन, उनीहरूले लगाइरहन् नि त होइन, उनीहरूले पनि योभन्दा नि एक्स्ट्रा एक्स्ट्रा बनाएर लगाइरहन् होइन र होइन।
हो, यो हामी सबै वेस्टर्न कल्चरबाट प्रभावित हो नि त।
अनि तर हामी त नेपालमा आइसकेपछि त मगर जस्तो घर देखिनु पऱ्यो, गुरुङको जस्तो घर देखिनु पऱ्यो, थारूको जस्तो घर देखिनु पऱ्यो होइन र, राईको गुरुङको जस्तो घर देखिनु पऱ्यो नि त, नेपाली कल्चर देखिनु पऱ्यो, नयाँ हुन्छ नेपाली ड्रेस नयाँ देखिनु, नेपाली देखिनु पऱ्यो।
नेपाली कल्चर देखिनु पर्यो।
नेपाल भनेको चाहिँ जस्ट भूगोल होइन कि, नेपाल भनेको हाम्रो भेष हो, हाम्रो परम्परा, हाम्रो इतिहास हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हामी हो नि त नेपाली भनेको त। नेपाल भनेको त हामी हो नि त, हाम्रो जात भाषा धर्म सबै कुरा त नेपाली त हो नि, तर हामी नेपाली भन्नु पऱ्यो कि। जस्तो पहिलाको पालि चाहिँ के थियो भन्दा काङ्ग्रेस एमाले माओवादीहरू लडेर चाहिँ देश नबनेको हो कि। र अहिले पनि हामीले रवि, हर्क, बालेन या दुर्गा या के भन्ने पनि देश बन्दैन कि फेरि। अब हामी सबै नेपाली भन्नु पऱ्यो कि, नेपाल भन्नु पऱ्यो कि, नेपाली भन्नु पऱ्यो कि। अनि देश बनाउने सिम्पल आधारहरू छन् कि, चाहे प्रधानमन्त्री को जोसुकै हो भने प्रधानमन्त्री आफ्नो ठुलो कुरा भएन, जोसुकै प्रधानमन्त्री भए पनि त खानेकुरा र लाउने कुरा आफ्नो नभएसम्म त देश बनेन नि त होइन।
हो।
अर्को कुरा भनेको चाहिँ शिक्षा स्वास्थ्य सुधार नभएसम्म, फ्री नभएसम्म त बनेन नि त।
हो।
केही बेसिक आधारहरू छन्, सबैले भनेकै कुरा छन् कि। हामी चाहिँ जहिले पनि व्यक्तिवादी र जहिले पनि हामी पार्टीवादी भइयो कि, हामी व्यक्तिवादी नहुन्न होइन। अनि हामीले खानेकुरा लाउने कुरा या टेक्नोलोजी नेपालमा बनाएर 13 खरबको इम्पोर्टलाई हामीले सब्सिट्युट गर्न सक्यो भने त्यो एकदमै बवाल भयो नि त, त्यो कुरा त एकदम खतरा भयो। अर्को कुरा भनेको चाहिँ हामीले शिक्षा स्वास्थ्यलाई हामीले नेपाललाई ज्ञानभूमि तपोभूमिको रूपमा विकास गर्न सक्यो भने, हरेक बोटमा हरेक झाडीमा पैसा भयो भने नेपाल कहिले विदेश जानै परेन होइन। हाम्रो मूल्य मान्यता संस्कृति परम्पराहरू संसारको सबभन्दा खतरा हो कि फेरि। त्यो इन्डियामा म बस्थेँ होइन, म +2 पढेको इन्डिया होइन। अनि त्यहाँनिर पढ्दाखेरि चाहिँ उनीहरूले दसैँ मनाउँथेन कि, छुट्टै तरिकाले मनाउँथ्यो दशहरा भनेर कि। तिहारमा टिकै लाउँथेन कि यमराज
नवदुर्गा 9 दिन पूजा गर्ने तर दशहरा मनाउने भन्ने हुन्छ।
अनि
हामी चाहिँ यहाँ दसैँ मनाउँछौँ।
होइन र हाम्रो उनीहरूको भन्दा धेरै खतरा छ कि अब होइन।
हो। सेलिब्रेसन गर्ने स्टाइल।
सेलिब्रेसन गर्ने तरिका हामीले दसैँ मनाउने इन्डियामा रामले रावणलाई मार्यो भनेर, हाम्रो दुर्गा माताले महिषासुरलाई मार्यो भनेर होइन र। उनीहरू त्यत्र युगमै अड्केछन् कि, त्योभन्दा माथिको त्यो उनीहरूलाई कम थाहा छ कि।
त्रेता।
हामी त सत्ययुगकै कुराहरू थाहा छ नि त हामीलाई त। अनि त्यो भइसकेपछि हामी एकदम खतरा हो कि फेरि। फेरि संसारभरि जहिले पनि यो सबै पत्ता लगाएको हाम्रै पुर्खाले हो, तर हामीहरू पुस्ता चाहिँ नालायक पुस्ता भइरहेको छ अहिलेसम्म। अब चाहिँ लायक पुस्ता बन्नुपर्ने छ हामी चाहिँ अब है।
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
अनि अर्को कुरा भनेको चाहिँ अघिल्लो पुस्ताले देश नबनाउनु चाहिँ हाम्रो पुस्ताको लागि ठुलो चुनौती हो कि। भ्रष्टाचार गरेको थिए, देश डुबाएको थिए, खत्तम देशमा के युवाहरू मात्र बेचेको थिए, टक्क युवाहरू मिले विद्रोह गरे, टक्क आत्मनिर्भर बने, देशको खाउँ देशको लाउँ भने कस्तो देशलाई कस्तो दामी बनाइदियो भनेर त हामीले गराउन सकिन्छ नि त होइन र होइन।
चाह्यो भने।
अनि त्यो बनाउनलाई सबैलाई थाहा छ कि कसरी बनाउने भन्ने कुरा पनि थाहा छ कि, तर हामी बनाउनतिर ध्यान दिएनौँ कि, जस्ट अरूलाई दोष दिएर देश बिग्रियो मात्र भनेर गाली मात्र गरेछौँ कि। र नयाँहरूमा पनि मलाई गुनासो के छ भन्दाखेरि चाहिँ हामी म त भन्दा पनि हामी सबै मिलेर बनाउने हो कि देश, नेपाली एकता हुनु पऱ्यो क्या देशमा होइन र। यो पार्टी त्यो पार्टी त्यो पार्टी आवश्यकै छैन नि हामीलाई, यो जात त्यो जात यो त्यो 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 छोडिदिउँ न सबै कुरा, सबैजना मिलौँ, हाँसौँ नाचौँ, नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै भनौँ, गाउँ गाउँमा जाऊँ, सेवा गरौँ होइन, शिक्षा स्वास्थ्य सुधार गरौँ त्यहाँको होइन, त्यहाँको कृषिमा उत्पादनहरूलाई हामीले प्रवर्धन गरौँ, त्यहाँका महिलाहरूलाई सिकाऊँ कसरी उत्पादन गर्ने भनेर होइन, विदेशबाट आउने कुराहरू होइन, घरमै हामीले दुनियाँ थरी बनाउनहरू सिकाऊँ, गुडिया बनाउन सिकाऊँ, टपरी बनाउन सिकाऊँ, हामीले दुनियाँ कुराहरू बनाउन सिकाऊँ। कपडा बनाउन हामीले पहिले सिकेको होइन, तपाईँको घरमै बसेर कपडाहरू आफै बनाउँथ्यो त होइन र। हिमालभरि च्याङ्ला र भेडा पालौँ न, के बिग्रिन्छ होइन। पहाडभरि गाईहरू प्रत्येक पालिकामा 700-800 गाई पालौँ न, गाईको दुधभन्दा पिसाभन्दा दिशा महँगो हुन्छ खास।
गोबर मल।
गोबर धन होइन, गोबर मल मात्र होइन, गोबर भनेको धन हो। कसरी धन हो भनेर म तपाईँलाई यत्रो किताबै छ एउटा है, गोबरबाट के के धन बनाउन मिल्छ भनेर। यत्तिकै गोवर्धन भनेको होइन, यत्तिकै गोवर्धन पूजा भनेको होइन, यत्तिकै भनेको रहेन रहेछ कि।
गोवर्धन पूजा एक्ज्याक्टली
महालक्ष्मीले यत्तिकै महालक्ष्मी भनेको रहेन रहेछ कि।
होला है।
बुझ्दै जाँदाखेरि क्या हाम्रो हिमाल साँच्चीकै हिरा जस्तो छ क्या, हेर्दाखेरि हिरा जस्तो होइन र।
सेतो टिलिक्क, सही हो है, वाइट डायमन्ड।
सेतो टिलिक्क टल्किने होइन, वाइट डायमन्ड होइन। अनि हाम्रो पहाडमा टक्क तोरी फुल्दाखेरि सुन जस्तो देखिँदैन, हाम्रो तराईमा टक्क धानै धान फुल्दाखेरि टक्क सुन जस्तो देखिँदैन, अनि तामा जस्तो देखिन्छ नि त अनि होइन।
एक्ज्याक्टली, देखिन्छ। ओके, तपाईँले चाहेको जस्तो र तपाईँले सोचेको जस्तो देश बनोस्, हामीले पनि त्यो देश देख्न पाऊँ होइन, एकदम धेरै इच्छा पनि छ र तपाईँलाई धेरै धेरै शुभकामना छ यो इलेक्सनको लागि, तपाईँले जित्नुहोस्, एकदम बेस्ट विसेस भन्न चाहन्छु म। होप फर the best, सबै चिज राम्रो होस्।
मलाई चाहिँ मैले जित्नु परेन, ठिकै छ, मैले जिते नि हारे नि फरक पर्छ, तर मेरो देश जित्नै पर्छ कि होइन। म बन्न परेन तर मेरो नेपाली जनता, मेरो रूपन्देहीवासी बन्नै पर्छ कि होइन। मेरो घर बन्नु परेन, ठिकै छ, म त जङ्गलमै होइन, म त जङ्गलमै गुफामै पनि म जिन्दगी बिताइदिन सक्छु, फरक परेन, तर यो देशको धरोहर बन्नै पर्छ कि है।
देश बन्नु पर्यो। ओके।
फेरि सम्भव छ कि 10 वर्षमा बवालै देश बनाउन सकिन्छ कि, तपाईँ हामी मिलेर बनाउने हो कि। फेरि हामी लडेर विरोध, हामी चाहिँ कम्प्लेन गर्न आएको होइन, हामी कम्प्लिट गर्न आएको होइन, हामी कसैलाई दोष दिन आएको होइन, हामी देशलाई बनाउन आएको हो।
ओके।
फेरि हाम्रो कम्पिटिसन अनि यो बुढाहरू यिनीहरू हुँदै होइन कि, हामी त सारा नेपाली मिलेर इन्डियन युवा, अमेरिकन युवा, चाइनिज युवा, अस्ट्रेलियन, कोरियन युवासँग कम्पिटिसन गरेर उनीहरूलाई जित्नु छ नि त, उनीहरूभन्दा खतरा हुनु छ, उनीहरूलाई भन्दा धेरै अगाडि बढ्नुपर्ने छ नि त। अनि हामी आफू आफू कम्पिटिसन गरेर आफू आफू लडेर त हुँदैन नि त, जसले जिते पनि बनाउनु त सबै मिलेर बनाउने नि त देश त होइन।
या भाइ फुटे गवार लुटे भन्ने सिचुएसन चाहिँ नल्याइकन देश बनाउनतर्फ अगाडि बढ्नु पर्यो।
त्यही भने हामी एक हुनु पऱ्यो कि हो। अनि अन्तिममा चाहिँ म एउटा कुरा, देश युवा बेचेर बन्दैन साथी हो, युवाहरूको उत्पादन बेचेर देश धनी हुने हो, सिप बेचेर कला बेचेर देश धनी हुने हो, देश खोला बेचेर होइन साथी हो, खोलाको पानी माछा जडीबुटी बेचेर देश धनी हुने हो। त्यही भएर हरेक रोपनीमा 1 लाख कमानी गराउन सकिन्छ कि हिमालमा, पहाडमा, तराईमा, र हरेक नेपालीको लगभग 15-20 रोपनी जग्गा आएको नेपालमा होइन। संसारमा कुनै पनि यस्तो देश छैन जहाँ मान्छेको पहाड घर तराई घर। अझ मेरो चाहना त हजुरबाले पहाडमा घर बनाए, बाले तराईमा घर बनाए, हामी चाहिँ हिमालमा घर बनाइदिउँ भन्ने चाहना हो मेरो होइन। होइन
एक्स्ट्रा समथिङ होइन।
अझै अन्तिममा चाहिँ म कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, सुर्खेत हुँदै हुँदै स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथा कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो,
ल सुर्खेतमा भेट्नुपर्छ है स्वर्ग जाने बाटोमा।
सातवटा प्रदेशमा सातवटा चक्र बनाऊँ न होइन।
ओके
बनेकोलाई नाम मात्र दिए हुन्छ कि खास त्यो कुराहरू।
okay, thank you so much भन्न चाहन्छु म, किन हामी लामो कुराकानी गऱ्यौँ होइन, र आज तपाईँले टाइम दिनुभयो त्यसको लागि एकदमै ग्रेटफुल छु म।
एकदम एकदम thank you,
र तपाईँको सबै कुराहरू हुन्छ नि, इच्छाहरू पुरा होस्, तपाईँको चाहना र तपाईँको मिसन र भिजनले पनि सार्थकता पाओस् भन्ने मेरो एकदम शुभकामना छ।
एकदमै thank you, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, एकदम thank you.
र जाँदा जाँदै हामी अब केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। मलाई लाग्छ यो वार्म वेल सिल्भर सिक्सको तपाईँले पहिला पनि पाइसक्नु भएको छ, युज पनि गरिसक्नु भएको छ। यो तपाईँको बडीको जुनसुकै पेनलाई पनि यसले रिलिफ गर्छ,
मम्मीलाई लगेर दिएको राम्रो भएको छ यो लगेपछि अहिले
हाड जोर्नी दुखेको, नसा च्यापिएको समय यसले काम गर्छ, धेरैको अनुभव छ। सो अब मजाले बोल्नुहोस् यसको बारेमा,
मेरो हजुरबालाई दिन्छु यो लगेर मैले। अनि यसको बारेमा मैले अस्ति पढे पनि सकेँ, हेरेँ पनि सकेँ।
किनकि तपाईँ नेपाली प्रडक्टलाई
अस्ति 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 साजनको पडकास्टमा नि मैले भनेको थिएँ होइन, मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, यस्तो यस्तो कुराहरू पनि हाम्रो धेरै पैसा नेपालबाट गइरहेछ कि, एकदम म्यासिभ गइरहेछ कि। त्यही भएर नेपाल बनाउने हो भने यस्तो यस्तो कुरा बनाएर यसलाई प्रमोट गऱ्यो भने चाहिँ नेपाल बन्ने हो होइन।
सरी,
अब यसमा भएको कुराहरू खतरा छ, यसले काम गर्छ। म यो चाहिँ हजुरबालाई दिन्छु र म हजुरबाको रिभ्यू हजुरलाई पठाइदिन्छु है।
ओके, आमाले युज गर्नुभयो पहिला, त्यसो भए राम्रो भइरहेछ अरे।
आमाको राम्रो छ रिभ्यू है त।
ओके, र हजुरबुवाको लागि पनि स्पेसल गिफ्ट।
यो चाहिँ हजुरबाको घोडा दुख्छ अनि म घोडाले दुख्नुलाई दिन्छु मैले यसलाई है।
ओके, र नेक्स्ट वान यो चाहिँ श्रीकेश हेयर ओइल, यो पनि नेपाली प्रडक्ट नै हो। 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल र नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो। यो तपाईँको कपाललाई झर्न रोक्छ र नयाँ कपाल उमार्छ भन्ने विश्वास धेरै छ। यो पनि तपाईँको लागि
एकदम thank you. सम्भव यो कुरा हो है त। हामीले यो कुरा प्रयोग गऱ्यौँ भने यसमा के के छ भन्दाखेरि यो चाहिँ जडीबुटीहरू छन्, यो सबै नेपालमा पाइने जडीबुटी हो क्या। यसको हाई भ्यालु छ कि एक दिनमा हामीले 15 करोडको जडीबुटी हामीले चाइनाबाट बेच्न सक्छौँ कि हरेक दिन के।
हो।
तर हामीले चाहिँ न जङ्गलको जडीबुटी टिप्ने मान्छे छन् यहाँ, सिकाउँछु भन्दा पनि हामीलाई दिइराखेनन्। र यस्तो यस्तो फ्याक्ट्रीहरू भयो भने यसले एकदम एकदमै खतरा कुरा हो यो है।
श्रीकेश हेयर ओइल यो पनि तपाईँले युज गरेर पनि फेरि रिभ्यू दिन सक्नुहुन्छ है त।
राम्रो,
नेक्स्ट वान यो चाहिँ जस्मिन हाइजिन प्रडक्टको क्यु बेबी प्यान्ट्स हो। यो बेबी डाइपर हो। यो चाहिँ युएसए, जापान र कोरियामा प्रख्यात बेबी डाइपर हो। नेपालमा पनि यो एकदमै मन पराइएको, एकदमै कम्फर्टेबल, एकदम सफ्ट बेबी डाइपर हो यो तपाईँको लागि।
एकदम thank you हजुरलाई धेरै धेरै। भोलि बिहान कसैलाई चाहियो भने चाहिँ म एउटा आश्रममा लगेर दिनु पर्ला यो है।
ओके, यो चाहिँ बच्चाहरूको स्किनलाई चाहिँ एकदमै हुन्छ नि ऱ्यासल्स आउन दिँदैन, एकदम कम्फर्टेबल छ भन्ने चाहिँ धेरैको अनुभव पनि छ। लास्ट वान यो चाहिँ तपाईँको लागि गमला घरबाट एउटा ब्युटिफुल प्लान्ट। तपाईँ नेचर मन पराउने मान्छे, नेचरसँग रमाउने मान्छेको लागि चाहिँ स्पेसल गिफ्ट हुनसक्छ यो चाहिँ है। यो प्लान्टले तपाईँलाई एकदमै पोजिटिभ इनर्जी अझ बढाओस् र पोजिटिभिटी सबै ठाउँमा बढोस् भन्न चाहन्छु।
प्रत्येक व्यक्तिहरूले चाहिँ आफ्नो जन्मदिनमा र जीवनमा तिनवटा बिरुवा चाहिँ रोपौँ ल। एउटा चाहिँ अक्सिजनको लागि, एउटा घर बनाउनको लागि, एउटा पेपरको लागि है। आफूले युज गरेको एकदम यो खास कौशी खेती पनि एकदम राम्रो हो है। अनि प्लान्टहरू ग्रिनरीहरू एकदमै राम्रो। सकेसम्म चाहिँ पैसा अनि बिरुवा रोपिदिनु भयो भने सबै राम्रो हुन्छ, देश विकास हुन्छ।
देश विकास हुन्छ। Thank you so much. यो चाहिँ फाइनल thank you तपाईँको लागि।
एकदम thank you है, एकदमै धेरै खुसी लाग्यो मलाई। जस अहिलेसम्मको पडकास्टमा one of the best podcast नै हो, बेस्ट नै हो।
Okay, I feel the same. मैले पनि अलिकति डिफ्रेन्ट टपिकमा गएर डिफ्रेन्ट पर्सनालिटीसँग आज कुराकानी गरेँ।
एकदम thank you,
होप अब अडियन्सलाई पनि मनपर्छ है। Thank you so much फेरि पनि।
thank you so much, thank you.